नमस्ते। सोन्सीको आयोजनामा हुन गइरहेको सोन्सी कमन फोरमको 27औँ एपिसोडमा जुम मार्फत पाल्नुभएका तथा फेसबुक लाइभमा हामीसँग जोडिनुभएका सम्पूर्णमा म कार्यक्रम सञ्चालक तथा यस 18औँ कार्य समितिको सहसचिव मनिष पाण्डे यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम त आजको कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन 18औँ कार्य समितिको सभापति दीर्घराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रिसर्च पेपर भनेको आफूले आर्जन गरेको ज्ञान अनुभवलाई लेखाइको माध्यमबाट वैज्ञानिक समुदायमा प्रस्तुत गर्ने एक माध्यमको रूपमा हामी बुझ्न सक्छौँ। विशेष गरी ग्रेजुएट स्कुलमा यसको छुट्टै महत्त्व देख्न पाइन्छ। युनिभर्सिटी र डिपार्टमेन्टमा स्कलरसिप पाउनदेखि ग्रेजुएसन कम्प्लिट गर्न लगायत जब पाउनसम्म रिसर्च पेपरको आवश्यकता पर्ने गर्दछ। यही कुराहरूको मध्यनजर गर्दै हामीले आजको कार्यक्रममा हाम्रो ग्रेजुएट स्टुडेन्टहरूले रिसर्च पेपरमा आवश्यक पर्ने स्किलहरू सिक्न सकुन् भन्ने उद्देश्यसहित पोस्टडक रिसर्चर डाक्टर त्रिदेव आचार्यलाई निमन्त्रणा गरेका छौँ। आजको कार्यक्रमको बारेमा संक्षिप्त रूपमा बताइदिनु हुन 18औँ कार्य समितिको सभापति दीर्घराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र मनिषजी तथा आजका हाम्रा प्रमुख आकर्षण तथा यस कार्यक्रमका ट्रेनर त्रिदेव आचार्यज्यू, जो चाहिँ कोरियामा आफ्नो विद्यावारिधि हासिल गर्नुभयो र अहिले युएसमा आफ्नो फर्दर अनुसन्धान गरिरहनु भएको छ, जसले चाहिँ नेपालमा रिसर्च पेपर राइटिङ अन्य साइन्टिफिकमा कसरी एसिस्ट गर्न सकिन्छ भनेर एउटा इनिसिएटिभ पनि चलाइरहनु भएको छ। एक युवा जो चाहिँ यही फिल्डमा लामो समयदेखि काम गरिरहनु भएको छ। आज हामीलाई आशा छ, तपाईँ हामी सबै रिसर्चमा इन्भल्भ भएको साथी भएकाले अल्टिमेटली साइन्टिफिक वर्ल्डमा कम्युनिकेट गर्ने हाम्रो राइटिङले थोरै म्याटर गर्न सक्छ। र यहाँ केही सिनियर साथीहरू जोडिनु भएको छ र अरू जोडिँदै हुनुहुन्छ। यही बिचमा चाहिँ केही त्रिदेव सरले छुटाउनु भएको अथवा त्यस्तो समेट्न पर्ने कुरा छ भने पनि प्रोग्रामको अन्त्यतिरमा हामी त्यो कुरालाई समेट्नेछौँ र यसलाई इन्टरेक्टिभ बनाउने तरिकाले थोरै नजानेको कुरा डिस्कसनमा पनि जाओस्। यो video as a long term रिसोर्सको रूपमा पनि रहने हुँदा हाम्रो डिपोजिटरी युट्युबमा तथा वेबसाइटमा, फेसबुकमा लाइभ पनि रहेको हुँदा लङ टर्म पनि यो रिसोर्सको रूपमा नयाँ बिगिनर रिसर्चका लागि पनि प्रयोग होस् भनेर हामीले यो प्रयत्न गरिरहेछौँ। यसमा फेरि पनि त्रिदेव सरलाई स्वागत छ। मनिषजी, हामी अघि बढौँ। धेरै धन्यवाद यो अवसरका लागि।
धन्यवाद सभापतिज्यू। Dr. Tridev Acharya is a postdoc researcher in the Energy Future Sustainable Trend at the Institute of Transportation Studies, University of California, United States. Dr. Tridev received his undergraduate degree in Geometric from Kathmandu University, Nepal in 2011. He completed his combined MS and PhD degree from Department of Civil Engineering at Kangwon National University, Korea in 2018. He had worked as a postdoc researcher in Korea and China, focusing on geospatial data preparation, modeling, and simulation of land cover, surface water, disaster, and transportation. Besides research, Dr. Tridev is very active in mentoring first generation and early career professionals through his Mentor for Nepal initiative. This initiative aims to help recent graduate and early career professionals focusing on enhancing their skill set and provide support for research project and collaborative publication. अब म समय खर्च नगरी डाक्टर त्रिदेवलाई आफ्नो प्रेजेन्टेसन स्टार्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनिष। मेरो आवाज क्लियरली आइरहेको छ है?
हजुर सर, आइरहेछ।
ओके। सर्वप्रथम त अब जे सोन्सिकलाई धेरै धेरै धन्यवाद, मेरो आफ्नो कामलाई र मेरो आफ्नो एक्सपिरियन्सलाई चाहिँ एउटा फोरम थ्रु एक्सप्रेस गर्न दिनुभएकोमा। र मैले आफूले विगत का दिनहरूमा सिकेको आधारमा र पढेको बुझेको आधारमा चाहिँ रिसर्च आर्टिकलहरू कसरी पब्लिस गर्ने, के गर्ने भन्ने कुराहरूको समीक्षा भनौँ न, एउटा सबै समेटेर बनाएको सङ्गालो जस्तो खालको प्रेजेन्टेसन हो यो। र सायद अब प्रेजेन्टेसन हाम्रो सुरु गर्दा हुन्छ क्यारे है? सुरु गर्दा हुन्छ?
ए, हुन्छ हुन्छ।
आजको हाम्रो रिसर्च टपिक चाहिँ स्टेप बाई स्टेप गाइड हुनेछ पब्लिकेसनको लागि, पब्लिकेसन कसरी गर्ने भन्ने सम्बन्धमा। सर्वप्रथम मेरो बारेमा भन्नुपर्दा म चाहिँ, औ सरी, मैले चाहिँ स्क्रिन सेयर गरेको थिएँ नि क्या, सेकेन्ड। ओके, अहिले आयो होइन?
हजुर, आइरहेछ।
ओके।
टेक्निकल कुराहरू चाहिँ अलिकति टाइमै दिएरै लाग्न पर्ने। ओके, ल सुरु गरौँ है त। यो चाहिँ आजको फोरममा चाहिँ हामी स्टेप बाई स्टेप रिसर्च गाइडको बारेमा कुरा गर्नेछौँ। र अघि भने जस्तै यो मेरो आफ्नो एक्सपिरियन्सहरूबाट, आफूले बुझेको एक्सपिरियन्सहरूबाट बटुलेको कुराहरू हो। अब यसमा केही कुरा कमी कमजोरी भएमा अब मभन्दा सायद धेरै जान्ने बुझ्ने अग्रजहरू पनि हुनुहुन्छ यहाँ र सँगै काम गर्ने अथवा सँगै पब्लिकेसन गरिराख्नु भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एड गर्दै जानु सक्नुहुन्छ। अघि मनिषले भने जस्तै सकेसम्म मैले पनि इन्टरेक्टिभ बनाउन ट्राई गर्छु ताकि सबै कुराहरू समेट्न सकियोस्। मेरो बारेमा भन्नुपर्दा मैले काठमाडौँ युनिभर्सिटीबाट जियोमेटिक्स इन्जिनियरिङ गरेको र पिएचडी चाहिँ मैले केएनयु, काङवोन नेसनल युनिभर्सिटी चुन्चनमा गरे हो। त्यसपछि मेरो अहिले रिसर्च चाहिँ मोस्टली रिमोट सेन्सिङ, जिआइएस र मेसिन लर्निङको एप्लिकेसन, धेरै जसो land cover mapping, surface water, disaster र ट्रान्सपोर्टेसनमा हुन्छ। र मैले विगत 2 वर्षदेखि मेन्टरिङ चाहिँ अलि अगाडिदेखि नै गरे पनि 2 वर्षदेखि मेन्टर फर नेपाल भनेर एउटा एक किसिमको इनिसिएटिभ चलाइराखेको छु। त्यस अन्तर्गत मैले अहिलेसम्म 35+ स्टुडेन्टहरू चाहिँ हेरिराखेको छु, जसलाई चाहिँ म बाई विकली गाइड गर्ने, कुराहरू गर्ने, पेपर पब्लिकेसनहरू गर्ने र यसबाट आउटपुटहरू पनि अहिलेसम्म राम्रै निस्किराखेको छ र स्टुडेन्टहरूको फिडब्याक र स्टुडेन्टहरूको प्रोग्रेस पनि राम्रै भइरहेको छ। अब लाइक अलिकति इन्टरेक्टिभ बनाउनलाई चाहिँ यदि कसैलाई चाहिँ आफ्नो बारेमा भन्न छ भने चाहिँ यदि आफ्नो नाम, डिसिप्लिन र इन्ट्रेस्ट टपिक अहिलेको अथवा फ्युचर केही भनिदिनुहुन्छ भने चाहिँ एक दुईजनाले भन्दा हुन्छ, अथवा च्याटमा चाहिँ न लाइक बोल्न मन लाग्ने, अलिक लजाउने मान्छेहरूले चाहिँ च्याटमा लेख्दा पनि हुन्छ। सो कोही, एनिवान? खोइ त कोही पनि आवाजै आएन त, कोही बोल्ने खालको कोही पनि परेन नि क्या। मनिषले नै भन नि त ल, मनिषको नाम त अब सबैलाई थाहा भयो, तर डिसिप्लिन र इन्ट्रेस्ट।
त्यही म चाहिँ कम्प्युटर साइन्सको स्टुडेन्ट भएको कारण त्यही रिलेटेड पनि भन्नु त। खास गरी अहिले चाहिँ म एज कम्प्युटिङतिर, बेसिकली आइओटीतिर काम गर्छु त। मेरो इन्ट्रेस्ट पनि त्यहीमा छ र फ्युचर पनि त्यही नै हुन्छ होला केही वर्षको लागि।
Okay, good. यतिको क्लियरली थाहा हुन त मास्टर्स पढ्न अलरेडी आइसकेको मान्छे, अब यस लाइक ग्रेजुएट स्टडी गर्न आइसकेको मान्छेलाई त्यो थाहा हुन्छ, तर धेरै जसोलाई चाहिँ एटलिस्ट आफ्नो इन्ट्रेस्ट चाहिँ थाहा हुनुपर्छ। This is very important in career है। अर्को एकजना।
Can I?
Yeah, sure.
Okay, it's me Nishan Aryal from Nepal, Kathmandu. So म चाहिँ अहिले क्राइसिस म्यानेजमेन्ट मास्टर्स गर्दैछु अनि त्यसमा चाहिँ मैले अब यो ओपन स्पेस म्यापिङको र डिजास्टरलाई चाहिँ कसरी म्याप गर्न सकिन्छ इन टर्म्स अफ क्राइसिस भनेर त्यो चाहिँ अलिकति सोचिरहेको छु, तर कहाँबाट सुरु गर्ने आइरहेको छैन, त्यही भएर यहाँ सिक्न पाउँछु कि भनेर आएको।
ओके, आशा छ केही कुरा सिकेर जानुहुनेछ र डेफिनेटली केही डिरेक्सन प्रोभाइड होला यसबाट है। यो चाहिँ आजको कन्टेन्टहरू हो। 38वटा स्लाइड छ हामीसित। एकदम बेसिकमा भन्नुपर्दाखेरि रिसर्च, एकाडेमिक रिसर्च भनेको के हो, पब्लिकेसन, रिसर्च पब्लिकेसन के हुनेछ, थिम कसरी सेलेक्ट गर्ने र आउटलाइनहरू, ड्राफ्टहरू कसरी प्रिपेयर गर्ने, पियर रिभ्यू प्रोसेस के हो र अब केही टिप्सहरू, आफूले जाने बुझेका कुराहरू यसमा चाहिँ हामी बढी डिस्कसन गर्नेछौँ र मैले युज गरेका रिसोर्सेसहरू राख्नेछु। एउटा यो भनिपर्दाखेरि चाहिँ एकाडेमिक राइटिङमा एउटा यो एकाडेमिक राइटिङ ट्रायङ्गल भन्ने हुन्छ। सुरु सुरुमा मलाई चाहिँ के लाग्थ्यो भने सुरु सुरुमा कसैले केही कुरा फिडब्याक दिनु पऱ्यो अथवा लेख्न पऱ्यो भने चाहिँ धेरै जसो ग्रामरमा, कन्टेन्ट भन्दा पनि हाम्रो बानी चाहिँ ग्रामरमा करेक्ट गर्ने, इङ्ग्लिस भएन, यो भएन, भएन भनेर डराउने खालको हुन्छ। तर यो एकाडेमिक ट्रायङ्गलमा चाहिँ, राइटिङ ट्रायङ्गलमा सबैभन्दा लेस इम्पोर्टेन्ट ग्रामर हुन्छ। त्यही भएर जहिले पनि फोकस गर्ने भनेको कन्टेन्ट टास्क बुझेर आफ्नो अब्जेक्टिभ क्वेसनलाई चाहिँ बढी फोकस गरेर त्यो लजिकल फ्लोमा बढी फोकस गर्ने, स्ट्रक्चर मिलाउन खोज्ने, कुन जर्नलको के हो, कुन खालको लाइक रिपोर्ट बनाउन लागेको हो, त्यसपछि त्यसको क्वालिटी, रिफरेन्सहरूमा फोकस गर्ने। त्यसपछि ग्रामर चाहिँ सबभन्दा लास्टमा आउँछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कि grammar is not important in research writing, at the very end हो, तर सुरुमा चाहिँ होइन, कन्सेप्ट डेभलप गर्नलाई चाहिँ होइन। यो कस्तो हो भने कन्सेप्टमै अड्कियो भने चाहिँ त्योभन्दा अगाडि गइँदैन। त्यसपछि अब एकाडेमिक रिसर्च भनेको के हो भनेर भन्दाखेरि एकाडेमिक, अब एकाडेमिया चाहिँ अलिकति इन्डिपेन्डेन्ट रिसर्च एन्टिटी हो।
यो चाहिँ कसैसित आबद्ध हुँदैन। अलि फन्डिङहरू चाहिँ हुन्छ, तर सकेसम्म उनीहरूको फन्डिङ इन्ट्रेस्टलाई चाहिँ नगरिकन, नहेरिकन आफ्नो एकदम इन्डिपेन्डेन्टली एउटा सिस्टमेटिक वेमा कुनै पनि समस्या अथवा चाहिँ कुनै पनि एउटा सिचुएसनलाई चाहिँ बुझ्ने, डिल, त्यसको फ्याक्टहरू आइडेन्टिफाई गर्ने, त्यो प्रोसेसलाई चाहिँ एकाडेमिक रिसर्च भनिन्छ। अब हामीले कुनै समस्याको चाहिँ समाधान खोजिरहेका छौँ भने पनि त्यो रिसर्च हो, कुनै सिचुएसनलाई बुझ्न खोजिरहेका छौँ भने पनि त्यो रिसर्च हो। अब यो युजली चाहिँ हामीले फर्मल साइन्टिफिक अथवा सिस्टमेटिक प्रोसिजरहरू युज गरेर गरिन्छ। अनि यसमा धेरै जसो चाहिँ एक्जिस्टिङ थ्योरी बेस्ड गरिन्छ, कहिले पनि आफ्नो मनगढन्ते सपोजिसन युज गर्न पाइँदैन। सकेसम्म रिफरेन्स युज गर्ने भनेको त्यही भएर हो, कुनै पनि कसै कुराहरूमा आधार बनाएर त्यसको अगाडि बढेर चाहिँ रिसर्च हामीले कन्डक्ट गर्छौँ। अब एकाडेमिक रिसर्च र प्रोफेसनल रिसर्च दुई किसिमको हुन्छ। ओभरअल रिसर्चको वर्कफ्लो भनेको जहिले पनि त्यहाँ एउटा पर्पज हुन्छ, एउटा केही उद्देश्य हुन्छ। त्यसपछि त्यसको लागि चाहिँ अब क्वेसनेयरहरू प्रिपेयर गरिन्छ, त्यसको अब एजम्सन्सहरू सबै कुराहरू हामीले पुरा गर्न सकिँदैन, रियालिटी कहिले पनि हामीले एडप्ट गर्न सक्दैनौँ। सकेसम्म मोडलिङ गर्दाखेरि रियालिटी एडप्ट गर्ने हो, त्यसको लागि स्याम्पलहरू चाहियो, स्याम्पल लिएर डेटा लिने कुरा आयो। त्यसपछि अब त्यसलाई कुन रिसर्च मेथड अप्लाई गर्ने, त्यसको क्वालिटी कन्ट्रोल कसरी गर्ने, स्ट्याटिस्टिक्स के युज गर्ने, एनालाइसिस कसरी गर्ने र लास्टमा रिपोर्ट लेख्ने भन्ने कुरा आउँछ। अब यो कुरा एकाडेमिक प्रोफेसनल दुइटै साइडमा भए पनि एकाडेमिक भनेको चाहिँ अब धेरै जसो हामीले केही नलेज एड गर्नको लागि लेखिन्छ, अलिकति इन्डिपेन्डेन्ट, कन्सेप्चुअल र थ्योरिटिकल हुन्छ, जुन चाहिँ पब्लिकलाई इजिली अभाइलेबल गराइन्छ। तर त्यसैको अपोजिट, अपोजिट त नभनौँ, त्यसको भिन्न के हुन्छ भने इन्डस्ट्री चाहिँ एउटा कुनै समस्यालाई चाहिँ कसरी लाइक मोनिटाइज गर्ने भन्ने कुराहरूलाई चाहिँ बढी फोकस गरिन्छ, समस्याको समाधान गर्ने र त्यो तुरुन्तै प्र्याक्टिकल्ली त्यसलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन, इन्भेस्टरले त्यसलाई मान्छ कि मान्दैन, लाइक कस्टमरले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ। अब एकाडेमिक रिसर्चहरू चाहिँ अलिकति टाढाको सोचेर दूरगामी, अलिकति फ्युचरको सोच्ने भएको हुन्छ, तर चाहिँ प्रोफेसनल रिसर्चहरू चाहिँ तुरुन्तै डिसिजन लिने अनि त्यसलाई सेटअप गरिहाल्ने भन्ने खालको हुन्छ। अनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ पियर रिभ्युड हुन्छ। पियर रिभ्युड भनेको आफ्नो लेभलको अथवा आफूभन्दा बढी लेभलको त्यही कम्युनिटीको मान्छेहरूले चाहिँ, केही मान्छेहरूले त्यसलाई अप्रुभ गरेपछि मात्र त्यो आउट हुन्छ। तर प्रोफेसनल रिसर्चमा युजली इन्भेस्टरको इन्ट्रेस्ट, आफ्नो लाइक अलिकति कसैको एउटा कोही मान्छे हाबी छ भने उसको इन्ट्रेस्टमा पनि हुन्छ। कसैले चाहिँ, हामी धेरै जसोले चाहिँ don't look up भन्ने मुभी हेरे होला नि, होइन, अहिले रिसेन्टली। त्यो मुभीमा तिनीहरूले डिजाइन गरेको जुन बट्सहरू हुन्छ, जुन त्यो एस्ट्रोइड डिस्ट्रोय गर्न, त्यो पियर रिभ्युड हुँदैन। र लाइक चाहिँ उनीहरू थ्योरिटिकली सबै कुरा राम्रो भए पनि उनीहरूले त्यहाँ गएर डिस्ट्रोय गर्दाखेरि that failed. So that was already warned there के, त्यो पियर रिभ्यू भएको छैन, यो यसले काम गर्दैन भनेर त्यहाँको साइन्टिस्टले अलरेडी वार्न गरेको थियो। त्यो भएर एकदम पियर रिभ्युड हुनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो र यसले चाहिँ केही कुरा हामीले गरेको छ भने त्यसलाई चाहिँ भ्यालिडेट गर्छ। कतिपय कुराहरूमा राम्रो रिभ्युरहरूले इम्प्रुभ गर्न पनि हेल्प गर्छन्, डिरेक्सन पनि दिन्छन्। त्यही भएर पियर रिभ्यू चाहिँ एउटा एकाडेमिक रिसर्चको एकदमै राम्रो पार्ट हो। अनि अब एकाडेमिक रिसर्चहरू चाहिँ धेरै जसो एकाडेमिक राइटिङ थ्रु डिसिमिनेट गरिन्छ, जुन चाहिँ पब्लिकली अब पेपरहरू, कन्फरेन्सहरू, यताउता पब्लिकेसनहरूबाट गरिन्छ, बुक्सहरूबाट गरिन्छ। तर अब प्रोफेसनल चाहिँ अलिकति इन्क्लोज रिपोर्टहरू हुन्छ, जुन चाहिँ बाहिर त्यति डिस्क्लोज गरिँदैन। तर कुनै कुनै इन्डस्ट्रीको कन्फरेन्सहरू हुन्छ, त्यसमा चाहिँ केस स्टडी रिपोर्टहरू आफ्नो कामहरू देखाउनलाई चाहिँ प्रयोग गरिन्छ। अब एकाडेमिक रिसर्च पब्लिकेसन भनेको चाहिँ अब हामीले गरेकै काम, जुन हामीले इन्डस्ट्री युनिभर्सिटीमा गरिन्छ, जुन रिसर्च गरिन्छ, त्यो एकाडेमिक रिसर्चलाई चाहिँ डिसेमिनेट गर्ने प्रोसेस हो। अब त्यो journal article, report, book, thesis जेबाट गरिन्छ। कुनै कुनै इन्डस्ट्रीहरूले आरएनडीहरू पनि पब्लिस गरिराखेको हुन्छन्। अब गुगलहरूले पनि आफ्नो आरएनडीहरू पियर रिभ्यू थ्रु नै पब्लिस गर्छन्। अनि त्यसपछि अब एउटा एकदमै जरुरी कुरा चाहिँ यहाँ के छ भने रिसर्च आर्टिकल पब्लिस गरियो, हामीले पब्लिस त गरियो, तर पब्लिस गरेपछि कसैले त्यो पढ्छ, पढ्नु भनेको चाहिँ उसले पनि केही टाइम इन्भेस्ट गर्ने हो त्यसमा। त्यो भएर एउटा कसैले चाहिँ आफूले लेखिराखेको छौँ भने, हामीले यदि आर्टिकल लेखिरहेको छौँ भने त्यो अर्को पढ्ने मान्छेले रिडर पर्सपेक्टिभबाट चाहिँ सोच्नु एकदम जरुरी छ। त्यो रिडरले चाहिँ त्यसबाट केही नयाँ इन्फर्मेसन पाउँछ कि पाउँदैन, त्यो फिल्डले केही एडिसनल इन्फर्मेसन जेनेरेट गर्छ कि गर्दैन। अब त्यस्तै कुरा गर्दाखेरि चाहिँ अब नोभल मेथड छ कि छैन, इम्प्लिकेसन छ कि छैन भन्ने कुरा आउँछ। कहिलेकाहीँ चाहिँ नोभल मेथड सधैँ प्रयोग गर्न सकिँदैन। नेपाल जस्तो ठाउँमा, जुन ठाउँमा रिसर्च अझ पनि नेसेन्ट छ, अझ पनि लाइक ग्रोइङ छ, त्यो ठाउँमा केही कुराहरू चाहिँ रेप्लिकेट गरेर हामीले बेस मात्रै इस्टाब्लिस गरिदियौँ भने अरू कसैलाई चाहिँ त्यो मोटिभेसन हुन्छ, ओ लाइक यस्तो पनि गरेका छन् है भन्ने भएपछि त्योभन्दा अलिकति अगाडि जान सक्ने हाम्रो एबिलिटी डेभलप हुन्छ कि त्यो लाइक आर्ट जस्तो आउँछ। त्यो भएर इम्प्लिकेसन पनि हेर्नुपर्छ।
र आउटकम भनेको चाहिँ it's not output हेर्ने है। यो चाहिँ एकदमै नयाँ रिसर्चरलाई चाहिँ सबैभन्दा कन्फ्युजन हुने कहाँ हो भने आउटपुट मात्र आयो भने that is research भन्ने सोच्छन् धेरै जसोले। Output is not a research. जुन पनि अहिले त झन् स्पेसली मेसिन लर्निङ, कम्प्युटर, यो कम्प्युटरको एडभान्समेन्टले गर्दाखेरि चाहिँ डेटा हाल्यो भने जे पनि आउँछ क्या आउटपुट। तर त्यो आउटपुटको एक्चुअल इम्प्लिकेसन छ कि आउटकम केही दिन सक्छै सक्दैन, त्यसले त्यो अपलिफ्टमेन्ट अफ फिल्ड क्रिएट गर्न सक्छै सक्दैन भन्ने कुरा चाहिँ एकदम जरुरी हुन्छ। अनि त्यस्तै हाम्रो यो एउटा अर्को डायग्राम छ यहाँ एकाडेमिक रिसर्चको पब्लिक एक्सेस, लाइक त्यो कति टाइम लाग्छ, कुन नलेज त्यसले डिसेमिनेट गर्छ र पब्लिकेसन कहाँ गर्ने र एक्सेस कसरी गर्ने भने यो पछि गएर यो यसमा डिटेलमा जाँदैनौँ हामी। यो हेर्न सकिन्छ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष जति पनि लाग्न सक्छ र कसैले एक्सेस गर्ने तरिकाहरू। एउटा अर्को कुरा चाहिँ हाम्रो नेपालमा भन्दा नि एसियन रिजनमा अझ पनि पब्लिकेसन भनेपछि पेपरलाई मात्र फोकस गरिन्छ, तर यहाँ युएसमा चाहिँ पेपर पब्लिस हुनुभन्दा पनि त्यसलाई चाहिँ न्युज आउटलेटले कति लिन्छ, पोलिसी लेभलमा पोलिसीमा कति इन्क्लुड गरिन्छ, त्यसले पोलिसीमा इम्प्याक्ट गर्छ गर्दैन भने त्यसलाई चाहिँ एकदम जरुरी मानिन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ यहाँ हाम्रो जस्तै युसी क्यालिफोर्नियाले चाहिँ पेपर पब्लिस गर्ने भन्दा पनि लाइक थेसिस व्हाइट पेपर नै उनीहरूको आफ्नो ई स्कलर भन्ने सिस्टम छ, व्हाइट पेपर जति सक्दो व्हाइट पेपर छाप्दा पनि हुन्छ, it's not doesn't matter कि कुनमा छाप्ने के छाप्ने भन्ने। तर त्यो व्हाइट पेपरको पनि यति ठुलो इम्प्याक्ट हुन्छ कि त्यसको अल्टिमेट्रिक्स भन्ने हामीले हेर्छौँ होला। अल्टिमेट्रिक्स हामीले सोच्दाखेरि चाहिँ सोसियल मिडियामा सेयर गरेको मात्र भन्ने बुझिन्छ, तर त्यसको इम्प्याक्ट चाहिँ धेरै हुन्छ। किनभने चाहिँ हामीले गरेको काम पेपरमा एउटा जर्नलमा छापियो भने त सर्टेन साइन्टिस्टले मात्र पढ्छन्, तर त्यसको इम्प्याक्ट चाहिँ बाहिर धेरै बनाउनलाई चाहिँ पब्लिकमा न्युज मिडिया लाइक ब्लग्सहरूले बढी टिपेको हुनुपर्छ। त्यही भएर यो चाहिँ पछि फुर्सदमा यो डायग्राम हेर्दा हुन्छ। यदि अब लाइक इन्टरेक्टिभ बनाउने किसिमले नै मैले डिजाइन गरेको छु यो स्लाइड। सो यदि कसैले चाहिँ आफूले केही लेखिराखेको छ, केही कुरा सोचिराखेको छ भने चाहिँ एक दुईजनाले चाहिँ अनम्युट गरेर भन्दा हुन्छ। लाइक केही टपिकमा काम गरिराख्नु भएको छ भने अघि निशान्तले कुरा गरिहाल्यो, अब निशान्त बाहेक नत्र ऊ मात्र बोल्ने भने पनि भएन। अरू कोही एकजना लाइक दुईजना केही अहिले लेखिराखेको केही कुरा गरिराखेको छ भने चाहिँ किन गरिराखेको छ भन्ने कुरा।
नमस्कार, म दीर्घराज जोशी सर। म चाहिँ मेडिसिनल केमिस्ट हुँ। अहिले म अर्ग्यानिक सिन्थेसिसमा काम गर्छु एज अ पिएचडीको रूपमा। अहिले म आफ्नो मेनुस्क्रिप्टहरू अलिअलि म्यानेज गर्ने काममा इन्भल्भ छु।
ओके, किन गरिराख्नु भएको छ मेनुस्क्रिप्ट, किन लेखिराखेको हो?
अब छोटोमा चाहिँ एज अ डिग्री रिक्वायरमेन्ट जस्तो पनि हो, तर समथिङ तपाईँले भने जस्तै आउटकम हामीले जस्तै मेरो प्रोजेक्टमा इन्डोलिजिनमा नयाँ मेथोडोलोजी डेभलप गरेकाले त्यो मेथोडोलोजीको चाहिँ मेरो फिल्डमा इम्प्याक्ट छ र अझै सजिलो तरिकाले कसरी नयाँ नयाँ मोलिक्युल निर्माण गर्न सकिन्छ इन्डोलिजिन बेस भएर, त्यो चाहिँ डिसिमिनेट गर्दा सबैलाई बेनिफिट हुन सक्छ भन्ने नै छ।
एज अ होल लाइक म्यानकाइन्डलाई नै अपलिफ्ट हुने किसिमको खालको केही गर्ने भन्ने कुरा हुन्छ।
हो।
हो, अब यो चाहिँ अब एकदमै एक्सपर्ट पिएचडी गरिराखेकै मान्छेबाट आन्सर आयो होइन, तर यो कुरा चाहिँ हामीले आफ्नोभन्दा जुनियर कसैले यदि हामीसित केही कुरा कन्सल्ट गर्छ भने चाहिँ यो उनीहरूलाई बुझ्न अलिक सुरुमा गाह्रो होला, तर लङ टर्म गोल चाहिँ यो हुनुपर्छ भनेर बुझाउनु चाहिँ एकदम जरुरी हुन्छ है। अब आइडियल्ली गर्ने भनेको त्यही, आइडियल्ली हामीले रिसर्च पब्लिकेसन किन गर्ने हो भन्ने भन्दाखेरि त्यही कम्युनिकेट गर्न, आफूले गरेको कुराहरू चाहिँ कम्युनिटीमा डिसिमिनेट गर्नलाई चाहिँ हो। तर अब त्यो कुराहरू चाहिँ अब युजली रिपोर्ट पेपर यताउताहरू कसैको जस्तै अब ग्रान्टहरू लेखिन्छ, ग्रान्टहरूको मिनिमम रिक्वायरमेन्ट हुन्छ, त्यसमा रिपोर्ट चाहियो अथवा त्यसको चाहिँ पब्लिकेसन आउटपुट चाहियो। कोरियामा चाहिँ धेरै जसो रिसर्च जर्नल पेपरलाई चाहिँ आउटपुट मानिन्छ, यहाँ अमेरिकामा चाहिँ जर्नल आउटपुट भन्दा पनि रिपोर्ट हुनुपर्छ र व्हाइट पेपर हुनुपर्छ। त्यो गरिसकेपछि जर्नल आर्टिकल पब्लिस गर्ने नगर्ने चाहिँ प्रोफेसरमा अथवा त्यो ल्याबमा डिसाइड गर्छ। अनि त्यस्तै अब एउटा स्ट्रङ थट अफ लिडरसिप भन्ने कुरा आयो होइन, strong signal of thought leadership. धेरै जसोले पेपर रिसर्च पब्लिकेसन पब्लिस गर्ने भनेको जस्ट लाइक रिक्वायरमेन्ट पुरा गर्ने, लेख्ने, पब्लिस गरेर सक्यो भन्छ सोच्छन्। तर अब यदि कसैबाट गाइडेड होइन र आफूले गर्न पर्यो भने त्यसमा लाग्ने एनर्जी, सोच्ने, पढ्ने, त्यो समस्या बुझ्ने, त्यो समस्यालाई चाहिँ बुझेर मेथोलोजी डेभलप गरेर त्यसलाई डेसिमिनेट गर्ने, त्यो पनि अर्काले भ्यालिडेट गरेर त्यसपछि तिनीहरूको सबै रिबर्टल, तिनीहरूले दिएको क्वेसनहरू, समस्याहरू सबै बुझेर एउटा रिडरलाई प्रोभाइड गर्ने कुरा लिएर आउनु भनेको चाहिँ एक किसिमको लिडरसिप जब नै हो क्या। त्यो स्टार्टदेखि एन्डसम्म गर्न सक्नु एबिलिटी, गर्ने एबिलिटी, त्यो सानो सानो कुराहरू हुन्छ। लाइक राम्ररी फर्मेटिङ गर्न जान्नु पऱ्यो, लाइक सब्मिसन प्रोसेस जान्नु पऱ्यो, एडिटरसित कन्सल्ट गर्न जान्नु पऱ्यो। यो कुराहरू भनेको एक किसिमको लिडरसिप स्किल नै डेभलप गर्ने हो। त्यो भएर पेपर पब्लिकेसन गर्नु भनेको चाहिँ एक किसिमको लिडरसिप स्किल पनि हो। र And obviously like enhance, career enhance गर्नलाई हो। तर यो भनिराख्दाखेरि धेरै जसोले चाहिँ यो कुराहरू नबुझिकन सिम्पली मिनिमम रिक्वायरमेन्ट, लाइक रियालिटीमा हेर्दाखेरि चाहिँ मिनिमम रिक्वायरमेन्ट युनिभर्सिटीले पब्लिस गर्नु भनेको छ, ल्याबले पब्लिस गर्नु भनेको छ, एडभाइजरले यतिको मिनिमम इम्प्याक्ट फ्याक्टर चाहिन्छ भनेको हुन्छ। त्यसमा चाहिँ त्यो आफूले गरेको कामको एसेन्स नबुझिकन लाग्दाखेरि लाग्ने चाहिँ कति केसेसहरू छ। यो यदि हामीले आइडियल कुराहरू बुझ्न सकियो भने चाहिँ यो रियालिटी चाहिँ मेन्टेन गर्न गाह्रो हुँदैन। त्यस्तै अर्को भनेको एउटा एकाडेमियाको एकदमै वर्स साइड भन्ने कि के भन्ने, perish or publish, publish or perish भन्ने जुन सिस्टम छ। अब पब्लिस गऱ्यो भने चाहिँ राम्रै भइन्छ, पब्लिस गर्न छोडेपछि चाहिँ बिस्तारै बिस्तारै त्यो मान्छेको इम्प्याक्ट पनि हराउँदै जान्छ, मान्छेले बिर्सिँदै जान्छ, हराउँदै जान्छ भन्ने खालको एउटा त्यो एकाडेमीमा भएको हुनाले त्यो चाहिँ अलिकति रियालिटी त्यस्तो छ। अब त्यस्तै लाइक राइटिङ, अब कसैले चाहिँ राइटिङ गरिराखेको छ भने अहिले चाहिँ आइडिया चाहिँ कहाँबाट आयो, लाइक आइडिया चाहिँ कसले दिएको, प्रोफेसरले दिएको, आफैले निकालेको, कतैबाट आयो, कसरी आइडिया चाहिँ कसरी जेनेरेट गरियो त? अब यसमा चाहिँ निशानले पनि कुरा गर्दा हुन्छ, मनिषले पनि कुरा गर्दा हुन्छ, दीर्घजीले पनि कुरा गर्दा हुन्छ। आइडिया चाहिँ कहाँबाट आयो? यो चाहिँ अब एकदमै अनेस्ट भएर भन्दा पनि हुन्छ अथवा अलिकति लिबरल भएर कुरा गर्दा पनि हुन्छ।
साथीहरू, सेयर गर्नु तपाईँहरू पहिला।
ओके निशान, लाइक किन लाइक त्यो के अरे क्राउड फन्डिङ र उसमा गर्ने भन्ने चाहिँ त्यो आइडिया चाहिँ कहाँबाट आयो, के के केबाट त्यस्तो लाइक मोटिभेसन क्रिएट भयो? खै त आवाजै आएन त। ओके, मनिषले भन नि त त्यसो भए।
मेरो चाहिँ दाइ हाफ आइडिया अलि प्रोफेसरको थियो, अनि त्यसपछि चाहिँ अलिअलि पेपरहरू पढेर अलिअलि आइडिया आयो, बाँकी चाहिँ आफैले निकालेँ केही।
ओके, एउटा कुरा चाहिँ के पनि जरुरी छ भने हामीले धेरै जसो कुराहरू चाहिँ ग्लोरिफाई गर्छौँ क्या। हाम्रो मेरिटोक्रेसी नेपालमा चाहिँ एकदमै खराब छ। भनेको राम्रो गरेको देखिने कुराहरू चाहिँ एकदमै मेहनत गरेर गरेको ठुलो जस्तो देखिन्छ, त नगरेको कुराहरूलाई चाहिँ एकदमै हुन्छ नि सानो बनाउने चलन छ कि। आइडिया प्रोफेसरले दिनु भनेको it's not bad thing, everyone does that. त्यो नर्मलाइज गर्न जरुरी छ कि। आइडियाज कसैसित ओरिजिनल हुँदैन कि। स्पेसली मैले भने त मैले गर्ने भनेको सबै रेप्लिकेसन हो सकेसम्म। अब इभन कति ल्याबहरू छ, वर्ल्ड क्लास ल्याबहरू छ, उनीहरूले नेचर र साइन्समा पब्लिस हुन साथ उनीहरूको रेप्लिकेसन मात्र गर्ने उनीहरूको काम, त्यो भ्यालिडेट गर्नलाई। त्यही भएर आइडिया चाहिँ it's not necessary कि आइडिया जहिले पनि नोभल आफ्नो एकदम पुरै बवाल नै आउँछ भन्ने जरुरी छैन कि। तर आइडिया चाहिँ कसरी आउँछ भन्ने कुरा नर्मलाइज गर्नु जरुरी छ, नत्र चाहिँ मान्छे के गर्छ भने त्यो फिल्ड पर्स्यु नै गर्दैन कि डराएर। त्यो भएर लाइक मैले यो क्वेसन सोध्नुको कारण त्यो हो क्या। मेरो पनि लाइक आइडिया मलाई पनि केही पनि थिएन, मैले पनि आफूले केही पनि नबुझिकन गर्दाखेरि मेरो आफ्नो लाइक हर्डल्सहरू आफ्नो पार गर्दै जाँदाखेरि पछि बल्ल थाहा भयो कि रेट्रोस्पेक्टमा यस्तो कुरा गर्नुपर्ने रहेछ, यो कुरा ठिक रहेछ, यो कुरा ठिक रहन्छ भन्ने कुरा। त्यो कुराहरू चाहिँ नर्मल भयो भने, म नर्मल भएको भए चाहिँ म त्यति डराउँथेन होला, मलाई चाहिँ अलिकति लाइक आँट आउँथ्यो होला भन्ने कुरा थाहा हुन्छ क्या। त्यो नर्मलाइज गर्ने लाइक कुनै पनि कुराको जस्तै जबहरू मान्छेले सोध्छ पिएचडी गरेपछि एकदम सजिलो हुन्छ, पिएचडी भनेको त एकदमै लाइक नेक्स्ट स्टेप हो, त्यसपछि त एकदमै बवालै भइन्छ अथवा एकदम धेरै कमाइन्छ भन्छ। तर अब रियालिटी हेर्ने हो भने पिएचडी भनेको अब युएसमा सबभन्दा लोएस्ट स्यालेरी हो, वान अफ the lowest स्यालेरीमा गनिन्छ अरू compare to industry and others. त्यो कुराहरू चाहिँ नर्मलाइज गर्नुपर्छ क्या। त्यो चाहिँ इम्पोर्टेन्ट छ कि छैन लाइफमा भन्ने कुराहरू जस्ट आउट अफ the अलिकति आउट अफ the context भयो, तर जस्ट नर्मलाइज गर्नुपर्छ एकाडेमियामा धेरै कुराहरू भन्ने कुराहरू आयो होइन। त्यस्तै अब थिम चाहिँ कसरी खोज्ने भन्ने कुरा आयो। त्यही अब आइडिया कहाँ आउने भन्ने, आइडिया आउनुभन्दा अगाडि चाहिँ थिमको कुरा आयो। थिम चाहिँ पहिला आफू चाहिँ केमा राम्रो छु भन्ने कुरा एकदम क्लियरली थाहा हुनुपर्छ। हामी चाहिँ धेरै जसो कुराहरू अर्काले गरेको भरमा अथवा जे हाम्रो सोसाइटी जता जता मुभ भइरहेको छ त्यहाँतिर हेर्ने, अनि स्कुलमा एसेसमेन्टहरू हुँदैन। यहाँ चाहिँ बाहिरतिर धेरै जसो एसेसमेन्टहरू हुन्छ। एसेसमेन्टहरू कति फ्री पनि पाइन्छ, कति कुराहरू चाहिँ $10 जस्तो $5 जस्तो तिरेर गर्न पनि पाइन्छ अनलाइनमा। त्यसमा चाहिँ 100वटा 200वटा क्वेसनहरू सोध्छन्, त्यसले चाहिँ आफ्नो स्ट्रेन्थ विकनेस के मनपर्छ पर्दैन भन्ने कुराहरू लगभग लगभग आइडेन्टिफाई गरिदिन्छ। त्यस्तो खालको एसेसमेन्ट गरेर आफू केमा राम्रो छु, कुन फिल्ड मलाई मनपर्छ के मन पर्दैन भन्ने कुराहरू चाहिँ आइडेन्टिफाई गर्नु एकदम जरुरी छ। त्यसपछि अब अब्जेक्टिभ चाहिँ रफली एउटा आइडियाबाट चाहिँ सुरु गर्दा हुन्छ। It's not necessary कि त्यहीमै जान्छ भन्ने जरुरी छैन, किनभने नबुझ्ने केही नहुन सक्छ। तर एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ आफ्नो क्लियर भयो भने, स्पेसली यो चाहिँ ग्रेजुएट स्टुडेन्टहरूलाई चाहिँ एउटा आफूले गर्ने कन्ट्रिब्युसन, अब ग्रेजुएट स्कुलसम्म आइसकेका छ भनेपछि त एटलिस्ट थिम र अब्जेक्टिभ त अलिअलि त क्लियर भइसकेको हुन्छ।
त्यो भएको हुँदाखेरि कन्ट्रिब्युसन के त भन्ने कुरा आफ्नो आर्टिकलको, स्पेसली आर्टिकललाई फोकस गर्ने हो भने आफूले गरेको रिसर्चको, आफ्नो थिमको चाहिँ कन्ट्रिब्युसन के त भन्ने कुरा एक दुई सेन्टेन्समा समअप गर्न सकिन्छ भने त्यो चाहिँ एकदमै राम्रोसित बुझेको छ र त्यसमा चाहिँ फोकस भएर गर्न सकिन्छ भन्ने थाहा हुन्छ। यदि त्यो गर्न सकिँदैन भने still you are unknown to that idea भन्ने थाहा हुन्छ। यसको लागि चाहिँ मेरो एकदम सिम्पल रुल के हो भने आफूले के गरिरहेछ भन्ने कुरा आफ्नो घरमा भएको हजुरबुवा हजुरआमालाई राम्रोसित नेपाली भाषामा बुझाउन सक्यो भने आफूले बुझाएको छ भन्ने थाहा हुन्छ। यदि त्यो कुरा बुझाउन सकिएको छैन भने जतिसुकै कम्प्लेक्स वर्ड होस्, त्यो बुझाउन सकिँदैन भने आफूले पनि बुझाएको छैन भन्ने थाहा हुन्छ। We just know the jargons, we don't know the concept भन्ने थाहा हुन्छ। यो कुरा चाहिँ एडप्ट गर्दाखेरि हुन्छ, आफूले पनि ट्राई गर्दा हुन्छ, आफूले सोचेर है। अब त्यस्तै आइडियाहरू आउने कहाँबाट हो भन्ने कुरा हुन्छ। आइडियाहरू चाहिँ धेरै पढेरै आउने, हाम्रो पढेर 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 जान्ने भन्ने कुरा हुन्छ। पढेर भनेको समस्याहरू देखेर हो। कतै आफूले चाहिँ बाटोमा जाँदैछु, बाटोमा जाँदाखेरि समस्या देखियो, आफै घर डुबा नपरेको परे गऱ्यो। अब कसै कसै केसेसहरू हेऱ्यो भने जस्तै आफ्नो फ्यामिलीमा कसैलाई क्यान्सर भयो, एकदमै दुःख पायो भने चाहिँ क्यान्सरमा एकदमै इन्ट्रेस्ट डेभलप हुनसक्छ, त्यस्तो समस्याहरू। अब कसैको क्युरियोसिटीमा, अब कसैले केही पढिरहेको छ, कतै केही देख्यो, साथीहरूले कसैले केही गरिरहेको छ, त्यो यसो चेन्ज गर्दाखेरि के हुन्छ त, यसो यो what if सिनारीहरू रन गर्ने, त्यस्तो पनि एउटा किसिमको आइडियाहरू बिल्डअप हुन्छ। र कहिलेकाहीँ चाहिँ आफूले पढ्दै गयो, सबकन्सियसमा बिल्डअप हुँदै गयो भने चाहिँ युरेका मोमेन्ट्सहरू पनि आउँछ। अब जेनरली भनिन्छ सुत्दाखेरि ड्रिममा आउँछ, बेडमा आउँछ, लाइक आइडियाहरू भनिन्छ, सावरमा आउँछ, बाथरुममा आउँछ, बाथरुममा अब जे गर्दाखेरि पनि आउन सक्छ आइडिया। त्यस्तै अब बसमा ट्राभल गर्दाखेरि आइडिया आउने भन्ने हुन्छ। त्यसपछि अब थिम कसरी बिल्डअप गर्ने भन्ने कुरा भयो। अब थिम बिल्डअप गर्नलाई आजकलको जमानामा अलिकति इन्टरनेटले सजिलो छ हामीलाई, इन्टरनेटमा सबै कुरा अभाइलेबल छ, धेरै कुराहरू अभाइलेबल छ, गार्बेज पनि अभाइलेबल छ, राम्रो कुरा पनि अभाइलेबल छ। त्यो भएर सुरुमा आफूलाई इन्ट्रेस्ट भएको बेसिक किवर्ड्सहरू जुन छ, बेसिक आइडिया, जेनरल आइडिया भएको जुन थिम आफ्नो इन्ट्रेस्ट छ, आफूलाई मनपर्ने कुरा छ, त्यो कुराहरू चाहिँ बिस्तारै सर्च गर्न थाल्ने। यो चाहिँ युजली यो मैले चाहिँ इयर 1 2 चाहिँ पहिला अन्डरग्राडलाई गराउँदाखेरि गरेको हो, तर यदि मास्टर्सको स्टुडेन्ट हो भने फर्स्ट र सेकेन्ड सेमिस्टर भन्छु, एउटा भनौँ न चारवटा डिभिजनमा यदि हेर्ने हो भने अथवा पिएचडीलाई 4 इयरको बनाउने हो भने फर्स्ट र सेकेन्ड इयर भनेको कम्प्लिटली फाउन्डेसन बिल्डअप गर्ने आफ्नो। त्योभन्दा यताउता अब हाम्रो मिनिमम रिक्वायरमेन्ट, ल्याबको रिक्वायरमेन्ट, प्रोजेक्टहरू गर्नुपर्ने ऊहरू त हुन्छ नै, तर आफ्नो आइडियामा चाहिँ सकेसम्म त्यतिखेरदेखि नै काम गर्न खोज्यो भने अरू कुरा केही पनि सिकिँदैन। त्यही भएर फाउन्डेसन युएसमा चाहिँ धेरै जसो पिएचडी स्टुडेन्टलाई एकदमै धेरै कोर्स वर्क गराउँछ, कोर्स वर्क चाहिँ एकदमै रिगरस हुन्छ यहाँ, त्यो भएर फाउन्डेसन एकदमै स्ट्रङ हुन्छ। त्यही भएर मेरो चाहिँ प्रायोरिटी भनेको फाउन्डेसन बिल्डअप गर्ने। आफ्नो कुनै आइडिया छ भने सर्च गर्ने, सुरुमा स्क्रल गर्दाखेरि चित्त नबुझ्न सक्छ, यसो हेर्दाखेरि थाहा नभएको यो मलाई थाहा नै छैन यो के हो के हो भन्ने हुन्छ, तर त्यो सर्च गर्दै जाँदाखेरि लाइक सर्टेन टाइम बित्दै जाँदाखेरि 10 चोटिमा ओ मलाई त यो थाहा छ त, यो मैले अहिले पहिल्यै हेरिसकेको, यो किवर्ड थाहा थियो त मलाई भन्ने हुन्छ। 100 चोटि हेर्दै जाँदा 1000 चोटि, लाइक 1000 चोटि नभनौँ, 100 चोटिसम्म जाँदाखेरि चाहिँ अब 3-4 वर्षमा त पक्कैचोटि 100 चोटि सर्च गरिन्छ, दिनमै 50 चोटि फेसबुक क्लिक गर्ने बानी भएपछि त त्यो हुँदाखेरि बल्ल थाहा हुन्छ कि ओ यो मलाई आउँछ, यो पज गर्ने बेला भयो, अथवा कतै एउटा आर्टिकल कतै पपअप भयो, कसैले केही पोस्ट गरेको छ भने त्यो ए मलाई त यो थाहा छ भनेर अब क्लिक गर्ने बानी बस्छ क्या। त्यो भएर सर्च गर्न र लाइक आफ्नो फाउन्डेसन बिल्डअप गर्न चाहिँ डराउनु हुँदैन। अब अर्को त्यो भनिराख्दाखेरि रिसर्चमा चाहिँ टुल चलाउन जान्नु चाहिँ फाउन्डेसन होइन। धेरै जसोले हामीले के सोच्छौँ अहिले मेसिन लर्निङ, स्पेसली मैले फोकस गरिरहेको मेसिन लर्निङ कारणले किन हो भने जसले पनि टुल रन गर्ने, रिजल्ट निकाल्ने, that is done. Like tool run गर्न एकदम सजिलो छ, जियुआई बेस्ड, कोड बेस्ड, एउटा कोड कसैले सिकाइदियो भने भट्टाभट रन हुन्छ। टुल रन गर्न जानु चाहिँ फाउन्डेसन होइन। फाउन्डेसन भनेको त्यो टुलले के गर्छ, डेटालाई के गर्छ, फेनोमेनालाई के कसरी चेन्ज गर्छ, र त्यो आउटपुट चाहिँ कसरी रिलेट हुन्छ रियालिटीसित भन्ने कुरा बुझ्नु जरुरी छ। त्यही भएर physical behind that physics, mathematics चाहिँ बुझ्नु एकदम जरुरी छ। अब फाउन्डेसन बिल्डअपको लागि सबैभन्दा इम्पोर्टेन्ट जहिले पनि बुक हो। हुन चाहिँ अब सर्च गरेर धेरै कुरा थाहा हुन्छ, तर यो कुराहरू कस्तो हुन्छ भने लाइक अनरिलेटेड यताउता यताउता छरिएर बसेको हुन्छ। त्यसलाई राम्रोसित गाइड गर्न र बाइन्ड गर्न चाहिँ बुक नै पढ्नुपर्छ। आफ्नो कोर्स वर्कमा भएको बुक त पढ्नै पर्यो। यदि आफूलाई कोर इन्ट्रेस्ट छ भने त्यो सब्जेक्टको बुक खोजेर बिहान बेलुका कतिखेर हुन्छ आफ्नो एउटा प्रोडक्टिभ लाइक टाइम एरेन्ज गर्न सकिन्छ भने त्यो टाइममा बुक चाहिँ पढ्नै पर्छ सुरुदेखि अन्तिमसम्म। त्यसपछि अब थिमहरू अरू अब जस्तै कति कुराहरू चाहिँ अब थाहा हुँदैन हामीलाई, कति कुराहरू हाम्रो नेपालमा छैन, आउट अफ ऊ छ, त्यसको लागि चाहिँ अब थिमहरू कहाँबाट खोज्ने त भन्ने कुरा आयो। अब यो धेरै जसोले हेरिराखेकै होला हाइप साइकल भन्ने गार्टनरले पब्लिस गर्ने, एभ्री इयर उनीहरूले पब्लिस गरिराखेको हुन्छ, फिल्ड वाइज पनि पब्लिस गरिराखेको हुन्छ।
हाइप साइकलले के दिन्छ भने एउटा पेपर पब्लिकेसन अथवा लाइक नेक्स्ट लेभलमा जाने भनेको पेपर भनेको एउटा आफ्नो करियरको फाउन्डेसन पनि भएको हुनाले मलाई यो अहिले गरेर यो इन्ट्रेस्ट मैले डेभलप गरेर नेक्स्ट 2, 3, 5 इयर्समा म कहाँ पुग्छु त, 5 इयर्समा मेरो के हुन्छ त इन्ट्रेस्ट, लाइक कहाँ चाहिँ बेटर आफ्नो इन्भेस्टमेन्ट, लाइक अहिले गरेको इन्भेस्टमेन्ट चाहिँ आउटकमहरू कहाँ बेटर आउँछ भन्ने कुराहरू पनि हेर्न जरुरी छ। त्यही भएर इमर्जिङ फिल्डहरू हेर्न सकिन्छ, पिकमा भएको फिल्डहरू हेर्न सकिन्छ। अनि कसै कसैले चाहिँ कस्तो हुन्छ भने सबै कुराहरू डाइङ लाइक फेजमा गइसकेछ भने पनि त्यसको इम्प्लिकेसनहरू लाइक बरोइङहरू हाम्रो स्पेसली नेपाल जस्तोलाई चाहिँ मेच्योर टेक्नोलोजीहरू लिएर आउनु सजिलो हुन्छ। मेच्योर टेक्नोलोजीहरूको सबै भ्यालिडेसन लाइक लिमिटेसन सबै एक्सप्लोर गरिसकेको हुन्छ, त्यो ल्याउनु सजिलो हुन्छ। त्यही भएर हाइप साइकलहरूले पनि धेरै हेल्प गर्छ। यस्तो कुराहरू चाहिँ अब रिपोर्टहरू, लाइक रिपोर्टहरू भनेको अब नेसनल एकाडेमी अफ साइन्सेसहरू अथवा तिम्रो के अरे हाम्रो नेपालमा नास्टहरूले, अब I don't think NAST produces, मलाई थाहा छैन है यो कुरा चाहिँ, तर जे होस् या युएसमा चाहिँ जे होस् एकाडेमी बडीहरू छन्, उनीहरूले चाहिँ इयरली अथवा 5 इयरली रिपोर्ट निकालिराखेको हुन्छ, यो फ्युचरहरूको रिकमेन्डेसनहरू प्रोभाइड गरिराखेको हुन्छ। सर्टेन इक्जाम्पलहरू छ, पछि लिङ्कहरू खोलेर हेर्दा हुन्छ यो स्लाइड लाइक अभाइलेबल हुँदाखेरि। चाहिँ टिआरबीहरू कमिटीहरू हुन्छ, यो ट्रान्सपोर्टेसन रिसर्च बोर्ड भनेर छ युएसमा, उनीहरूले लाइक अब कोभिड आउनु थाल्यो भनेपछि कोभिड आउन साथ यो यो फिल्डमा रिसर्च गर्न सकिन्छ भनेर 50वटा जस्तो उनीहरूले लिस्ट बनाइदियो। Like every like universities researchers like went through that. त्यस्तोहरू चाहिँ थाहा भयो भने त्यो अपडेटेड भइयो भने चाहिँ त्यहाँबाट पनि आइडियाहरू लिन सकिन्छ। पब्लिकेसन रिपोजिटरीहरू, अब कुनै एउटा प्रोजेक्टको जस्तै अब ल्यान्डस्याट सेटेलाइट जुन छ, सेटेलाइट जुन अहिले ल्यान्डस्याट 9 लन्च भयो, ल्यान्डस्याट 8, ल्यान्डस्याटको चाहिँ जति रिपोजिटरीहरू छ ल्यान्ड कभर ल्यान्ड युज प्रोजेक्टको, त्यो सबै युएमडीले चाहिँ म्यानेज गरिरहेको छ। उनीहरूले चाहिँ आफूले गरेको प्रोजेक्टहरूको सबैको रिपोजिटरी क्रिएट गरिरहेको छ। त्यस्तो ठाउँहरूमा गयो भने पनि आइडियाहरू चाहिँ कलेक्ट गर्न सकिन्छ। र यो थिम बिल्ड गर्ने कुराहरू चाहिँ सकेसम्म चाहिँ फर्स्ट सेकेन्ड इयरमा फाउन्डेसन बिल्डअप गर्छ, थर्ड इयरमा गएर आफ्नो थिम आइडेन्टिफाई गरेर research like interest, core interest चाहिँ लाइक अब्जेक्टिभहरू चाहिँ आइडेन्टिफाई गर्नुतिर लाग्न सकिन्छ। अब यो भनिसक्दाखेरि मैले धेरै कुराहरू चाहिँ लगभग भनिसकेको छु, तर यो एकदम सरस्वती प्रोसेस भन्नु पर्दाखेरि फाउन्डेसन बिल्डअप गर्ने प्रोसेस स्पेसली रिसर्चको लागि यो थर्ड फोर्थ इयरमा गएर गर्ने हो। मास्टर्स हो भने चाहिँ थर्ड फोर्थ सेमिस्टरमा। अहिलेसम्म पढेको कुरा, अहिलेसम्म बुझेको कुराहरू चाहिँ जे प्रोसेस अरूले के सिकायो के सिकाएन अनलर्न गर्ने बानी पनि बसाल्नुपर्छ। हाम्रो नेपालमा चाहिँ लर्न गरेको कुरा अनलर्न गर्न एकदम गाह्रो मानिन्छ, तर बाहिर कतै कुनै पनि कुराहरू नयाँ फिल्डमा जान पऱ्यो, नयाँ ठाउँमा जान पऱ्यो भने चाहिँ सबभन्दा पहिला अनलर्न एभ्रिथिङ, त्यो चाहिँ स्टार्ट फ्रम स्क्रच। आफूलाई चाहिँ मेरो बायसनेस चाहिँ सबै हटाएर म गर्छु भन्ने खालको चाहिँ एउटा गर्नुपर्छ। तर it's not necessary that कि यो मैले भनेको कुरा चाहिँ 100% फुल प्रुफ छ भनेर, यसमा इम्प्रुभ गर्न सकिन्छ, डिस्कस गर्न सकिन्छ। फर्स्टमा आफ्नो किवर्डहरू डेभलप गर्ने, 6देखि 10वटा जस्तो किवर्डहरू डेभलप गर्ने, त्यो खोज्दै जाने। खोज्दै जाँदाखेरि अब यो चाहिँ एकदम कोर रिसर्च राइटिङ फेजमा पुगिसकेको है। हामी फाउन्डेसन बिल्डअप गरेर आफ्नो इन्ट्रेस्ट फाइन्ड आउट गरेर अब्जेक्टिभ गरेर पाइसकेर अब किवर्डमा आइसक्यौँ भनेपछि अब त्यसको पेपरहरू खोज्न थाल्ने। पेपरहरू खोज्दाखेरि चाहिँ हाई क्वालिटी राम्रो पेपरहरू खोज्ने, एब्स्ट्र्याक्ट, इन्ट्रोडक्सन र कन्क्लुजन पढ्ने। एब्स्ट्र्याक्टले ओभरअल आइडिया दिन्छ, इन्ट्रोडक्सनले बेसिक फाउन्डेसन अलिअलि बिल्डअप गर्छ, लाइक कसरी त्यो रिसर्च के के को आधारमा अब्जेक्टिभ बिल्डअप गरेको छ। त्यसपछि कन्क्लुजनले त्यो कुरा समात्यो कि समातेन, लिमिटेसन्स केही छ, डिरेक्सन्स केही दिन्छ कि दिँदैन भन्ने हुन्छ। त्यो पढ्दै गर्दै जाँदाखेरि आफ्नो किवर्डहरू चाहिँ रिडिफाइन्ड हुँदै जान्छ। पहिला चाहिँ हामीलाई सिम्पल वर्डहरू आउँथ्यो होला, तर पेपरहरू पढ्दै गयो भने त्यो पेपरहरूको जार्गनहरू थाहा हुन्छ। र एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ पेपर पढ्दाखेरि सुरु सुरुमा फ्रस्ट्रेसन चाहिँ हुनसक्छ है, किनभने धेरै कुराहरू चाहिँ मान्छेहरूले 10 वर्ष, 3 वर्ष, 4 वर्ष लाएर गरेको रिसर्चहरू हुन्छ, एकदम रिगरसली गरेको हुन्छ। तर चाहिँ आफूले बुझेन भन्दैमा फ्रस्ट्रेट भएर छोड्नु हुँदैन। पढ्दै जाने, बिस्तारै स्लोली टाइम इन्भेस्ट गर्दै जाने, त्यसपछि त्यसको जार्गन्सहरू खोज्दै जाने, गर्दै जाँदाखेरि चाहिँ बुझ्दै गइन्छ। त्यही कुरा अहिले नबुझे पनि पछि गएर चार पाँचचोटि, 4-5 दिनको अथवा 10 दिनको ग्यापमा पछि फेरि एकचोटि फर्केर हेर्दा पनि हुन्छ। त्यही कुरा चाहिँ त्यो हेर्दाखेरि अलिकति बढी बुझ्न सक्ने भइन्छ। त्यसपछि जार्गनहरू डेभलप भएपछि त्यो स्टेप 1 रिपिट गर्दै जाने। यदि स्टेप 1मा चाहिँ जान पर्ने छैन, अब फाइन भयो कि लाइक मेरो 10वटा भन्दा 10, 12, 15वटा कतिवटा आफ्नो फिल्डको रिसर्च मैले भेटाएँ र यो चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्यो भन्ने लागेपछि त्यसको मेथोलोजी, रिजल्ट र डिस्कसनमा फोकस गर्ने। त्यो डिस्कसनमा फोकस गर्दाखेरि अब चाहिँ मैले ठ्याक्कै गर्न खोजेको कुरा यो हो भन्ने आइडेन्टिफाई भयो भने कोर, त्यसलाई चाहिँ कोर आर्टिकल भनेर मैले चाहिँ डिफाइन गर्छु। त्यो कोर आइडेन्टिफाई आर्टिकलहरूलाई चाहिँ प्रपरली डाइसेक्ट गर्ने, किनभने डेटा के युज गरेको छ, मेथोलोजी टुल के युज गरेको छ, डिस्कसनमा कुन साइडमा फोकस गरेको छ, डिस्कसन गर्दाखेरि उनीहरूले केही कुरासित रिलेट गरेको छ कि छैन, त्यो रिलेट गरेको कुराहरूलाई चाहिँ मैले आइडेन्टिफाई गर्नुपर्ने हो कि होइन भन्ने कुराहरू चाहिँ गर्दै जाने। त्यस्तै अब डेटाहरू कलेक्ट गर्ने, अब त्यसपछि त्यो टुलहरू लर्न गर्न थाल्ने, त्यसपछि बल्ल अब सबै कुराहरू भयो, अब सबै कुराहरू पढियो, बुझियो, डेटाहरू पनि चलाउन आयो, कस्तो हुन्छ भन्ने कुरा थाहा भयो, लर्न गर्ने टुलहरू सबै भइसकेपछि अब चाहिँ ल अब चाहिँ रेडी भएँ भनेर अब आफ्नो रिसर्च चाहिँ स्टार्ट गर्दा हुन्छ। अब रिसर्च आर्टिकलमा हुने कम्पोनेन्ट्सहरू, अब आउटलाइनहरू के के हुन्छ भन्ने कुराहरू अघि भने जस्तै थर्ड स्ट्रक्चर जस्तोमा चाहिँ यो पर्छ, लाइक ट्राइङ्गलमा यो चाहिँ आइडिया बिल्डअप गरिसकेपछिको फेज हो। अब एब्स्ट्र्याक्ट भनेको युजल्ली एब्स्ट्र्याक्टहरू चाहिँ जेनरली एउटा मात्र पनि हुन्छ धेरै जसो जर्नलमा, तर राम्रो सोसाइटीको जर्नलहरूमा कस्तो हुन्छ भने सोसाइटी स्पेसिफिक अडियन्स र प्लेन इङ्ग्लिस अडियन्स भनेर छुट्याएको हुन्छ। त्यही भएर कहिलेकाहीँ आर्टिकलहरूमा देख्ने गऱ्यो भने एब्स्ट्र्याक्ट र प्लेन इङ्ग्लिस भनेर छुट्याइदिएको हुन्छ। इभन फ्रान्सहरूमा, लाइक फ्रान्स भन्नु आएको छ, क्यानाडामा चाहिँ डुअल ल्याङ्ग्वेज भएको हुनाले त्यहाँ इङ्ग्लिसमा र फ्रेन्चमा पनि हुन्छ एब्स्ट्र्याक्ट, त्यस्तो खालको जर्नलहरू पनि हुन्छ। जे होस् आफ्नो आइडिया चाहिँ एसेन्स चाहिँ अरूलाई बुझाउन सक्ने, त्यसको सिग्निफिकेन्स बुझाउन सक्ने चाहिँ युजली एब्स्ट्र्याक्ट हुन्छ। अब इन्ट्रोडक्सनमा आफूले गरेको कुराहरू चाहिँ के हो त, लाइक रिडरलाई चाहिँ के कुरा बुझाउने त, त्यो सेन्स चाहिँ के को आधारमा बेस के बनाउने त भन्ने कुराहरूलाई बुझाउनलाई हो। त्यस्तै लिट्रेचर भनेको मेरो प्रिभियसली मेरो थिममा अरूले के काम गरेका छन् भन्ने कुराहरू, अर्काको आधारमा हामीले के गरेका छ, हामीले मेरो केही समस्या छ भने त्यो समस्या अरूले चाहिँ कसरी ट्याकल गरिरहेको छ, त्यो ट्याकल गरेको समस्या चाहिँ कुन डाइरेक्सनमा गइरहेको छ र त्यसमा कमी के छ भन्ने कुराहरू भयो। अब मेथोलोजी भनेको मैले रिजल्ट कसरी भएँ, मैले के चिज गरेँ, के डेटा युज गरेँ, के प्रोसेस युज गरेँ जसले चाहिँ मलाई चाहिँ यो रिजल्ट दियो भन्ने कुरा आयो। रिजल्ट भनेको सिम्पली आउटपुट के आउँछ भन्ने कुरा हुन्छ र टेबल, फिगर, म्याप्स, स्ट्याटिस्टिक्स जे पनि हुनसक्छ। अब डिस्कसन भन्ने कुरा आउँछ। डिस्कसन चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। हामीले धेरै जसो मैले अघि भने जस्तै हामीले टुल रन गरेर आउटपुट निकाल्नलाई चाहिँ धेरै जसो मिसअन्डरस्ट्यान्डिङ गर्छौँ। डिस्कसन बिना चाहिँ कुनै पनि आउटपुट चाहिँ राम्रो होइन। त्यही भएर डिस्कसन त्यसलाई चाहिँ इन्साइट, त्यसले नयाँ इन्साइट के दिन्छ, नयाँ क्वेसनको कुन क्वेसनहरू चाहिँ बर्निङ क्वेसनहरू आन्सर दिन्छ, रिडरले त्यसबाट के लिने, एकाडेमियाले त्यसलाई चाहिँ कसरी इन्टरप्रेट गर्ने, अरूको स्टडीसित कम्पेयर कसरी गर्ने, त्यसको लिमिटेसन्सहरू के छ, त्यसलाई फ्युचर डिरेक्सन कता दिन सकिन्छ भन्ने कुराहरू चाहिँ डिस्कसनमा इन्क्लुड गर्नु पर्यो। अब यो भनिराख्दाखेरि इन्ट्रोडक्सन चाहिँ हाम्रो एकदम ब्रोडबाट सुरु भएर न्यारो डाउन हुँदै आउँछ भने डिस्कसन ठ्याक्कै अपोजिट हुन्छ। त्यही इन्ट्रोडक्सनकै टपिकलाई छुँदै छुँदै जाने हो, तर एकदम न्यारो आफ्नो लाइक रिसर्चलाई फोकस गरेर कम्पेयर गर्ने, अलिकति ब्रोडर कुरामा कम्पेयर गर्ने, इम्प्लिकेसनमा लाने, लिमिटेसन्समा लाने र फ्युचर डिरेक्सनमा लाने भनेपछि त्यो ठ्याक्कै इन्भर्टेड वेमा जान्छ। त्यस्तै अब यसको आउटलाइनहरू डिफ्रेन्टहरू हुनसक्छ। अब जेनरली टाइटल, अथर, एफिलिएसन, एब्स्ट्र्याक्टहरू चाहिँ फर्स्ट टप आउटलाइनहरू हुन्छ। त्यसपछि इन्ट्रोडक्सन, मेटेरियल मेथड्स र रिजल्ट्स, यो चाहिँ अलिकति डिफ्रेन्ट पनि हुनसक्छ। यसको चाहिँ लाइक जम्बलिङहरू चाहिँ हुन्छ, फिल्ड अनुसार हुन्छ। कसैमा एक्सपेरिमेन्ट डेटाहरूमा मेथोलोजी डेभलप गर्दाखेरि इन्ट्रोडक्सन गर्ने हुन्छ। अब जस्तै ट्रान्सपोर्टेसनमा धेरै जसो रिलेटेड वर्क्स भनेर बेग्लै एउटा लिटरेचर सेक्सन डेभलप गर्ने हुन्छ। कुनैले चाहिँ मेथोलोजी एकदमै नोभेल मेथोलोजी डेभलप गरेको छ नि, त्यो मेथोलोजीलाई पहिला पुरै एक्सप्लेन गरेर म्याथमेटिक्स ब्याकग्राउन्ड पहिला दिएर त्यो चाहिँ एक्सपेरिमेन्टल डेटाहरूमा एक्सपेरिमेन्टल सेटअपहरू, रिजल्ट्सहरू एक्सप्रेस गर्ने हुन्छ। त्यसपछि डिस्कसन, कन्क्लुजन र रिकमेन्डेसन, रेफरेन्सहरू चाहिँ युजली कमन नै हुन्छ। अरू आउटलाइनहरू चाहिँ माइनर प्याटेन्टहरू, supplementary materials, author contribution, funding, यस्तै यस्तै कुराहरू हुन्छ, कन्सेन्टहरू, एक्नोलेजमेन्टहरू, डेटा साइन्स। अनि एउटा अर्को कुरा चाहिँ एक्नोलेजमेन्ट चाहिँ हाम्रो अझ पनि हामीले जान्नुपर्ने एउटा एकदमै नयाँ रिसर्चले जान्नुपर्ने भनेको एक्नोलेजमेन्ट दिन चाहिँ छोड्न हुँदैन। यदि कसैले केही गरी पनि कन्ट्रिब्युट गरेको छ भने, I will say physical, emotional, financial कुनै पनि वेमा यदि कसैले सपोर्ट गरेको छ भने त्यो रिसर्च भनेको चाहिँ कसरी आयो भन्ने कुरा देखाउनु चाहिँ एकदम जरुरी छ क्या। कसैले चाहिँ एकदमै दुःख गरेर राति राति नसुतिकन गरेको भने त्यो सोद्धाखेरि सपोर्ट गर्ने मान्छेलाई पनि एक्नोलेज गर्यो भने that is how you can see that research is something really like को मान्छेले कति गरेर निकालेको भन्ने थाहा हुन्छ। त्यही भएर एक्नोलेज गर्न चाहिँ हामी चाहिँ छुट्न हुँदैन, एक्नोलेज गर्न चाहिँ अलिकति पनि कन्जुसाइ गर्न चाहिँ हुँदैन। अब यो भनिराख्दाखेरि यो आउटलाइन हेरेर गर्दाखेरि यदि कसैले चाहिँ अहिलेसम्म केही लेखेको छ भने कसरी लाइक कुन पार्टलाई चाहिँ पहिला लेख्ने अथवा कुन चाहिँ आउटलाइन कसरी बिल्डअप गरेको छ, कसै केही एक्सपिरियन्स छ? Anyone can share? Unmute गरेर बोल्दा हुन्छ।
म चाहिँ सर पहिला आफूले प्राप्त गरेको रिजल्ट आउटपुटहरूलाई थोरै एरेन्ज गर्छु, त्यसपछि अरू पाटोमा जान्छु।
ओके, रिजल्टबाट सुरु गर्ने।
वीरेन्द्रजी बोल्दै हुनुहुन्थ्यो।
हो, त्यो खास चाहिँ डेटा एनालाइसिस गरिसके पछाडि आएको आउटकमलाई हेरेर अनि त्यस पछाडि बल्ल चाहिँ अरू पार्टमा जाने गरेको छु, त्यही नै हो।
अरू कोही? ल, ठिकै छ। अब धेरै समय न, तर यो फिल्ड अनुसार पनि भर पर्छ, आफूले के रिसर्च गरिरहेको छु पनि भर पर्छ, आफ्नो मान्छेको स्टाइलमा पनि भर पर्छ। अब यो चाहिँ वान अफ the ट्विटरबाट, मैले ट्विटर फिडब्याकबाट लिएको, अहिले चाहिँ ट्विट डिलिट गरेको भए पनि कसैले मेथडबाट सुरु गर्छन्, कसैले चाहिँ रिजल्टबाट सुरु। जस्तै तपाईँहरू एज अ स्टुडेन्ट अथवा as a like PhD student हो, प्रोफेसरको आइडिया हुन्छ भने चाहिँ मोस्टली मान्छेले एक्सपेरिमेन्ट गर्छ रिजल्टबाट, रिजल्ट हेरेपछि बल्ल अरू कुरा बिल्डअप गर्न थाल्छ। तर यहाँ युएसमा चाहिँ प्रोफेसरहरूले प्रपोजल बनाउँदाखेरि नै स्टुडेन्टलाई इन्भल्भ गराउँछन्। प्रपोजल बनाउने प्यारलली गर्ने भएको हुनाले त्यो प्रपोजलको इन्ट्रोडक्सन र बिल्डअप गर्दाखेरि जुन गरिन्छ मेहनत, त्यो भनेको इन्ट्रोडक्सन बिल्डअप गर्ने हो। प्रपोजलको इन्ट्रोडक्सन लगभग हुबहु पेपरमा चाहिँ उस्तै उस्तै आउन सक्ने प्रोभाबिलिटी चाहिँ धेरै नै हुन्छ। त्यो भएर डिस्कसनहरू त्यसबाट बिल्डअप हुन्छ। अनि कसै कसैले चाहिँ अब अघि फाउन्डेसन बिल्डअप गर्ने कुरा आयो। फाउन्डेसन बिल्डअप गर्दाखेरि चाहिँ अब आफ्नो इच्छा अनुसार, जस्तै अब पिएचडीलाई चाहिँ डिभाइड गर्नु पऱ्यो भने सुरुमा लिटरेचर रिभ्यूमा डिभाइड गरिन्छ, त्यसपछि अब कम्पेरिटिभ स्टडीमा गरिन्छ, अर्काले गरेको स्किलहरू डेभलप गर्ने, आफूले चाहिँ सबै कुराहरू सिक्ने। त्यसपछि आफ्नो थर्ड स्टेप भनेको नोभेल्टी डेभलप गर्ने, आफ्नो ट्विक के हुन्छ, आफ्नो नयाँ के दिन सकिन्छ, त्यसमा जाने भन्ने हुन्छ। त्यो हुँदाखेरि लिटरेचर रिभ्यू पहिल्यै गरिसकेको छ भने like for that literature review पहिल्यै बिल्डअप भयो। त्यो एक्ज्याक्टली यही नै हुन्छ भन्ने जरुरी छैन। धेरै जसो फिगरहरू पनि बनाउँछन्, फिगरहरू त्यही आउटकमहरू आउने, आउटपुटहरू आउने भएको हुनाले result as a result not necessary यही नै फलो गर्नुपर्छ भने आफूलाई जुन कम्फर्टेबल हुन्छ, आफ्नो फिल्ड अनुसार त्यो गर्दा चाहिँ हुन्छ। तर लेख्न चाहिँ सुरुदेखि नै सुरु चाहिँ गर्नुपर्छ, आर्टिकललाई सोचेर, आउटलाइन सोचेर गर्नुपर्छ। अब राइटिङ अ ड्राफ्ट भन्ने कुरा आयो। अब प्रोजेक्ट त गर्ने कुरा छँदैछ, अहिलेसम्म हामीले बेस डेभलप गरियो, उ गरियो, अब के गर्ने भनेर डिसाइड गरिसकियो, अब आउटलाइनहरू थाहा भयो भनेपछि लेख्न पर्यो। अब प्रोकास्टिनेसनको कुराहरू आउँछ धेरै जसो। हामी चाहिँ अलि लास्ट आवरमा गर्ने बानी हुन्छ नि, जब पर्यो राति तब बुढी ताती भन्ने खालको हाम्रो एकदमै नै छ, भनाइ नै छ। अब त्यो भएर हामी अलि लास्ट आवरसम्म कुर्ने बानी बसाल्छौँ, प्रेसर नभएसम्म। तर इनिसिएट चाहिँ सुरुदेखि नै गर्नुपर्छ। आफूलाई चाहिँ अलिअलि आइडिया छ, प्रोफेसरले काम दिइसक्नुभयो अथवा आफूले चाहिँ अलिअलि आइडिया गरेको छ भने दिनमा ट्यान्जिबल आफूले केही पढाएको छ भने त्यसलाई एक दुई दिन पछाडि अथवा हप्तामा एकचोटि समअप गरेर 5-10 लाइन ट्यान्जिबल लेखेर राख्यो भने त्यो कहीँ न कहीँ काम लाग्छ। त्यो इनिसियल आफूले चाहिँ पेपर टार्गेट राख्ने हो भने, जर्नल आर्टिकल एउटा टार्गेट राख्ने हो भने, कुनै पनि एउटा लाइक आउट रिसर्च पब्लिकेसन राख्ने हो भने टार्गेट, त्यसलाई चाहिँ अलिकति ट्यान्जिबल वेमा लेख्न चाहिँ सुरु गर्नुपर्छ। इनिसियल फर्स्ट स्टेप चाहिँ गाह्रो भए पनि त्यो चाहिँ स्टार्ट गर्नुपर्छ। सकेसम्म ब्रेक गर्ने आफ्नो स्टेप्सहरू के हुन्छ। अब सब सुरुमा पेपरहरू पढ्दै गएछ, अहिले काम भइरहेको छ प्यारलली भने त्यतिखेर पेपरहरू पढेर त्यसको लिटरेचर रिभ्यू बिल्डअप गर्न सकिन्छ अथवा मेथोलोजी आफूलाई एकदम राम्रोसँग थाहा छ भने मेथोलोजी लेख्दै जान सकिन्छ। फिगरहरूलाई चाहिँ अब मोडलहरू डेभलप गर्दै गइरहेको छ भने टेम्प्लेटहरू डेभलप गर्दै जाने, ठ्याक्क रिजल्ट आउँदाखेरि राख्ने भन्ने गर्न सकिन्छ। जुन कुरा गर्न सकिन्छ त्यसलाई ब्रेक गरेर सिरियल वेमा एउटा कुरेर बस्ने चाहिँ होइन। अब कोलाबोरेटिभ गर्दाखेरि यो त झन् इम्पोर्टेन्ट हुन्छ, कसको कसको पार्ट हो प्यारलली गर्ने भन्ने एकदमै ब्रेक गरेर त्यसलाई गर्न सकिन्छ। त्यस्तै अब टाइम आफ्नो एलोकेट गर्ने। अब कसैलाई चाहिँ बिहान मनपर्छ, कसैलाई दिउँसो मनपर्छ, कसैलाई राति मनपर्छ। आफूलाई कम्फर्टेबल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने, कुन सेड्युलमा आफूलाई मनपर्छ त्यो कुरा त्यो टाइममा लेख्ने। त्यो मलाई चाहिँ बिहान मन पर्थ्यो, बिहान चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ त्यो बिहान चाहिँ नगर्ने, अनि दिउँसो चाहिँ बिहान लेख्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो खालको चाहिँ प्रोकास्टिनेसन गर्न हुँदैन। आफूलाई कुन मनपर्ने टाइम हो, कुन बेला राति धेरैलाई मनपर्छ स्टेमको मान्छेहरूलाई, त्यो भने राति लेख्न थाल्ने, केही केही कुराहरू दिउँसो पढेको कुराहरू, दिउँसो हेरेको कुराहरू रिभाइज गरेर लेख्ने बानी बसाल्नुपर्छ। त्यसपछि चाहिँ अहिले भने जस्तै एटलिस्ट केही 5-10 लाइन चाहिँ एभ्री डे अथवा एउटा केही पढिसकेपछि लेख्ने बानी बसाल्यो भने चाहिँ त्यो पछि गएर कहीँ न कहीँ एड हुन्छ। अनि अमेरिकामा यहाँ चाहिँ डम्पिङ आइडिया भन्छ। हाम्रो ब्रेन चाहिँ भन्न चाहिँ अनलिमिटेड स्टोरेज भने पनि सर्टेन कुराहरू चाहिँ त्यो लिमिट छ क्या हाम्रो कन्सियसली ह्यान्डल गर्न सक्ने, र पछि त्यो सुत्दाखेरि अनकन्सियस स्टोरेज चाहिँ हुने, त्यो पछि हुने कुरा हो सुत्दाखेरि। तर हामीले जुन कुराहरू लिइराखेको हुन्छौँ त्यो सधैँ रहन्छ भन्ने जरुरी छैन कि। त्यो भएर कति कुराहरू चाहिँ हामी बिर्सिन, ओभरअल साइड चाहिँ राखे पनि डिटेल्सहरू बिर्सिन सकिन्छ। त्यो भएर एभ्री विक अथवा केही दिनमा आफ्नो डम्पिङ क्यापेसिटी अनुसार, आफ्नो मेमोरी क्यापेसिटी, रिटेन्सन क्यापेसिटी अनुसार डम्प राइटिङ गर्दा पनि हुन्छ। सबै मजाले जे जे छ, जति आइडिया छ, it's not necessary कि त्यो आइडिया 100% सक्सेसफुल होला, लागु होला भन्ने।
जता जे जे आउँछ सबै डम्पिङ गर्दै गयो भने पछि गएर रिभाइज गर्न फुर्सदमा। अब यहाँ अमेरिकामा त इभन प्रोफेसरहरूले यस्तो डम्पिङ राइटिङ गर्छन्, अनि पछि रिटायर भएपछि सबै त्यो बुक लेख्न काम लाग्ने हो। अहिले हाम्रो यहाँ एउटा प्रोफेसर रिटायर हुनुभएको थियो, उहाँले लगभग लगभग म आएको 1.5 वर्ष जस्तो पछि, लाइक एक वर्षपछि, 6 महिना एक वर्षपछि रिटायर हुनुभएको, लगभग त्यो समयमा 1-1.5 वर्षको समयमा तिनवटा बुक जस्तो लेखिसक्नुभयो क्या। त्यो भनेको everything was dump writing from her। त्यो जर्नल लेख्ने, डम्प राइटिङ गर्ने, आफ्नो फिल्डको जुन कुराहरू, कोर लाइफ सबै कुराहरू डम्प गर्दै तिनवटा लाइफको, फिल्डको, लाइक फ्युचर डिरेक्सनको बुक्सहरू लेखिराख्नु भएको छ क्या। त्यस्तो खालको बानी बसाल्न सकिन्छ। यो चाहिँ भनेको लङ टर्म हेर्ने बानी बसाल्ने भन्ने हो। त्यसपछि सकेसम्म आफ्नो ल्याङ्ग्वेजमा लेख्ने भने सुरुमै भने ग्रामर is not important। अब कोरियामा चाहिँ एउटा अर्को फाइदा के छ भने प्रोफेसरहरूले सपोर्ट चाहिँ गर्छन्। अब त्यहाँ के भन्छ यो टर्निटिन जस्तो यो प्ल्यागरिजम चेक गर्ने सफ्टवेयरहरू पनि फ्री अभाइलेबल छ पोर्टल थ्रु गयो भने। त्यस्तै अब प्रोफेसरहरूले पे पनि गरिदिनुहुन्छ लाइक प्रोफेसनल राइटिङको लागि, प्रोफेसनल करेक्सनको लागि भने ल्याङ्ग्वेजमा चाहिँ डराउने होइन, तर अर्काको प्याराफ्रेजिङ टुल गर्ने, अर्काको जस्तै कपी गर्ने चाहिँ कहिले पनि गर्नु हुँदैन। त्यसले चाहिँ पछि एथिकल्ली आफूलाई हर्ट गर्छ, आफूलाई नै भारी पर्छ, इभन पछि गएर कन्सिक्वेन्सेस आउन सक्छ। अहिले डेभलप्ड कन्ट्रीमा पिएचडी गर्न एकदमै डराउँछन् मान्छे। किन डराउँछन् भने इभन ग्रेजुएट गर्न पनि थेसिस लेख्दाखेरि एकदमै डराउँछन्, ताकि त्यो पछि गएर कतै लाइफमा कतै कतै आउने हो र त्यसले चाहिँ पुरै जिन्दगी नै बर्बाद गरिदिने हो कि भनेर। हुन त हाम्रो नेपालमा अझ त्यति लेभलको एथिक्स डेभलप भइसकेको छैन, तर बाहिर चाहिँ एउटा सानो सेन्टेन्स पनि कतै केही कपी गऱ्यो भने चाहिँ बर्बाद हुन्छ जिन्दगी, पुरै होल लाइफमा बनाएको करियर, पोलिटिक्स, जब, कतै पनि करियरहरू चाहिँ डिस्ट्रोय हुन्छ। त्यही भएर प्याराफ्रेजिङ सकेसम्म आफ्नो वेमा गर्ने, अर्काको त्यो अहिले चाहिँ क्विल बोट युज गर्छन् धेरै जसोले। मैले नेपालीहरू स्टुडेन्टहरू हेर्दाखेरि स्ट्रक्चर हेर्दाखेरि चाहिँ ठिकै जस्तो हुन्छ, तर सेन्स आइरहेको हुँदैन। त्यो गर्नु चाहिँ अब एक किसिमले ठिकै छ, तर त्यो चाहिँ सकेसम्म नगर्नु। आफूले चाहिँ त्यही मैले अघि भने जस्तै आफ्नो भाषामा बुझ्न सकिन्छ र आफ्नो भाषामा बुझेर आफ्नो हजुरआमा हजुरबुवालाई बुझाउन सकिन्छ भने डेफिनेटली त्यो कुरा आफ्नै सहज भाषामा लेख्न सकिन्छ इङ्ग्लिसमा। अनि त्यही अघि भने कपिङ चाहिँ जहिले पनि रङ हो, डेफिनेसन अथवा कोटेसन हेर्ने हो। त्यसै साइटेसन चाहिँ सकेसम्म, अझ अर्को कुरा चाहिँ साइटेसन हामीले, मलाई पनि सुरु सुरुमा मेरो आफ्नो पनि त्यो हेर्दाखेरि, फर्केर हेर्दाखेरि चाहिँ किवर्ड देखेर त्यसको आधारमा मात्र साइट गर्ने बानी थियो। तर खासमा त्यो साइट गर्ने भनेको किवर्ड होइन, कन्सेप्ट, नोभेल्टी, त्यसको त्यो ओभरअल कुनै पनि पेपरको एसेन्स हो। जस्तै भनौँ टेक्टोनिक्सको कुरा आयो, लाइक अब नेपाल र इन्डियाको जुन हाम्रो युरेसियन प्लेटको टेक्टोनिक्स छ, त्यो टेक्टोनिक्स कसैले रिसर्च गरेर भने कि त्यो टेक्टोनिक्स चाहिँ अझ पनि लाइक स्ट्रेसमा छ र त्यो रिलिज हुन बाँकी छ भनेर कसैले भन्यो भने त्यो रिलिज हुन बाँकी छ भन्ने कुरामा चाहिँ रेफरेन्स गर्ने हो, न कि टेक्टोनिक्स भन्ने शब्द आयो कि त्यो जुन पनि टेक्टोनिक्सको पेपर हालिदिने कि, त्यो चाहिँ होइन। त्यही भएर रेफरेन्सिङ गर्दाखेरि चाहिँ त्यसको एसेन्स बुझेर गर्ने र सकेसम्म मेन्डली, जोटेरो जस्तो फ्री टुलहरू युज गर्ने। अब एन्डनोट छ भने एभाइलेबल एन्डनोट गर्ने। यसले चाहिँ लाइफ एकदमै सजिलो बनाउँछ रेफरेन्स गर्नलाई। रेफरेन्स गर्न चाहिँ मेन्डली आफ्नो बिल्डअप गर्न थाल्ने, फोल्डरहरू बिल्डअप गर्ने, ग्रुपहरू बिल्डअप गर्न सकिन्छ, कोलाबोरेटिङ ग्रुपहरू क्रिएट गर्न सकिन्छ। जस्तै अघि भने जस्तै त्यो सानो जुन पार्ट थियो नि, जुन त्यो सानो टुक्रा टुक्राहरूमा डिभाइड गर्ने भन्ने कुरा, अब त्यस्तै पेपर लेख्दाखेरि चाहिँ के पनि हुन्छ भने धेरै कामहरू छन् भने त्यसले डिस्ट्र्याक्ट पनि गर्छ। मलाई यो गर्न पर्ने थियो, प्रोफेसरले यो गरायो, मलाई इमेल लेख्न पर्ने थियो अथवा यो उसलाई भेट्न जान पर्ने थियो, साथी आएको थियो घरमा भन्ने कुरा। सानो सानो कुराहरू पहिला झ्यामझुम सिद्धाइदिएपछि बल्क एउटा दुइटा काम बाँकी छ भने ल यो काम गर्दिनँ, म आज लेखेरै बस्छु भन्ने खालको छुट्याउन सकिन्छ क्या। त्यही भएर डेडलाइन कसको इम्पोर्टेन्ट छ त्यो आइडेन्टिफाई गर्ने, सानो काम कुन छ त्यो आइडेन्टिफाई गर्ने, the next thing पहिला सिद्ध्याउने, ढोका सोका बन्द गर्ने, स्टे अफलाइन। हामीले मलाई चाहिँ सुरुमा यत्तिकै रातो हुन्छ नि, रातो नोटिफिकेसन आउँछ नि हाम्रोमा, फेसबुक निलो किन छ, रातो किन छ, त्यो नोटिफिकेसनको चाइम किन त्यस्तो छ भन्ने कुराहरू चाहिँ हामीले त्यति कुराहरू बुझेको थियौँ। तर फेसबुकले यति धेरै साइकोलोजीको प्रोफेसरहरू यहाँ लाइक फन्डिङ गरेको हुन्छ, everything is based on research। त्यो कसरी हुन्छ मान्छेलाई त्यसैमा एङ्गेज गराउनु, त्यसैमा एट्र्याक्ट गर्नलाई बनाएको हो कि। Social media is completely based on research। तिनीहरूको जियुआई युएक्सदेखि लिएर सबै कुरा तिनीहरूले बुझेर मान्छेलाई कसरी तान्ने भनेर गर्छ। त्यही भएर त्यो डिस्ट्र्याक्सन ब्लक गरेर मात्र चाहिँ एउटा फोकस्ड आफ्नो क्लिन माइन्डमा लेख्न सकिन्छ। अलिकति पनि त्यो डिस्ट्र्याक्सनहरू छ भने त्यसले आफ्नो प्योर आउटपुट चाहिँ दिँदैन। त्यही भएर stay offline as much as possible यदि लेख्ने हो भने। यदि कतै नोइजहरू आउँछ, केही आउँछ भने इयरबडहरू ट्राई गरे पनि हुन्छ, नोइज क्यान्सलेसन इयरबडहरू युज गर्दा हुन्छ।
यो डिस्ट्र्याक्सनहरू अब त्यही अब के के सानो सानो कुरा डिस्ट्र्याक्सनहरू छ भने चाहिँ त्यो हटाउने अथवा इन्भाइरोमेन्ट चेन्ज गर्ने के गर्न सकिन्छ। र टायर्डनेस भन्ने कुरा चाहिँ अब धेरै जसोले चाहिँ पढेँ कि मलाई निन्द्रा लागिहाल्छ भन्ने कुरा गर्छन् होइन। पढेँ कि निन्द्रा लाग्ने भनेको या त जिउमा केही समस्या छ, कहीँ दुखै परेको छ, केही केही न केही अप्ठ्यारो भइरहेछ क्या, मेन्टल्ली अथवा फिजिकल्ली केही अप्ठ्यारो भइरहेछ, केही कुरा त्यसमा चाहिँ यस्तो छ कि जसले चाहिँ हामीलाई त्यो कम्प्लिटली ग्रास्प गर्न दिँदैन क्या। त्यो भएर आइडेन्टिफाई गर्ने कि टायर्डनेसको रिजन के हो, त्यो आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ सल्भ गर्नुतिर लाग्यो भने it will be very easy to write papers. अर्गोनोमिक्सको कुरा आउँछ। अर्गोनोमिक्स चाहिँ हामीले त्यति फलो गर्दैनौँ नेपालमा, तर भन्न चाहिँ अब ढाड सोझा राख्ने, यताउता राख्ने भन्ने कुराहरू आउँछ। यहाँ युएसमा चाहिँ एकदमै फोकस गरिन्छ एर्गोनोमिक्समा। कसैले काम गरिरहेको छ भने उसलाई चाहिँ अप्ठ्यारो हुनु हुँदैन। यहाँ चाहिँ स्पेसली अफिस नै हुन्छ। मलाई चाहिँ अलिकति गाह्रो भयो, मेरो यहाँ ढाड दुख्न थाल्यो भनेपछि उनीहरू आएर पुरै इभ्यालुएट गरेर टेबलहरू सबै डिजाइन गरिदिएर चेयर रिप्लेस गर्नुपर्ने, यो चेयरले हुँदैन, यो टेबलले हुँदैन, यसको साइज मिलेन भन्ने कुराहरू सबै यहाँ एरेन्ज गरिदिन्छन्। उनीहरूले चाहिँ कसरी हुन्छ मान्छेलाई चाहिँ कम्फर्ट गरेर like focus only on research भन्ने कुराहरू गराउँछन् यहाँ। त्यो पेपर राइटिङमा अलिकति अनकम्फर्टेबल भयो भने त्यो लेख्न मन लाग्दैन कि, अरू अरू कुराले डिस्ट्र्याक्ट गर्छ। त्यही भएर कम्फर्टेबल स्पेस, ठाउँ, पोजिसन खोज्ने, आँखाहरू चाहिँ एकदमै फिक्स, औँलाहरू एकदम फिक्स राख्ने, कसरी आफूलाई कम्फर्टेबल हुन्छ। अलिकति गाह्रो भएको छ, उठाउन धेरै पर्ने छ भने गाह्रो हुनसक्छ, लङ टर्म यसले इम्प्याक्ट पनि क्रिएट गर्छ। त्यही भएर हेभिली लाइक आर्म्सहरूमा लिन नगर्ने अनि बेला बेला एक्सर्साइज गर्ने। अहिले त झन् अब यो अनलाइन धेरै कुराहरू हुन थालेपछि, डिजिटल उसमा गएपछि त झनै धेरै कुराहरू गर्नुपर्ने छ। यही भनिराख्दाखेरि do we want to take break or not? Like break लिन मन छ, स्ट्रेच गर्न मन छ, उठेर यसो तन्किन मन छ भने we can take 5 minutes break or just continue.
Continue गरौँ सर।
ओके, ल ठिकै छ। तर स्ट्रेच गर्न चाहिँ जरुरी छ है। लाइक लाइफमा चाहिँ कतै कम्प्युटरमा कसरी काम गरियो भने एक दुई घन्टामा टाढा टाढा हेर्ने, यसो हिन्डुल गर्ने, पानी सानी खान जाने, बरु पानी धेरै खान दिउँछ, त्यसले चाहिँ पानी खान पनि लाइक हिँड्न पर्छ, पानी फाल्न पनि हिँड्नुपर्छ। त्यो भएर त्यो दुइटै कुरा चाहिँ त्यसले चाहिँ एकदमै काम गर्छ। त्यस्तै ल्यापटपहरूमा काम गर्दाखेरि पनि किबोर्ड स्पेसिङहरू, ल्यापटपहरू आफूले चाहिँ आफ्नो हात अनुसार, औँला अनुसार हेरेर लिने हो खासमा भन्ने हो भने। यत्तिकै ऱ्यान्डमली यो ल्यापटप पाएँ भनेर अब कतिलाई चाहिँ चोइसेस पनि हुँदैन होइन, तर अलिकति बुझेर आफूलाई चाहिँ कतिको स्पेसिङ चाहिन्छ, के चाहिन्छ भन्ने कुरा बुझेर लिने। ट्र्याक प्याडहरू मनपर्छ कि माउस मनपर्छ, माउसले कम्फर्टेबल दिन्छ कि के दिन्छ, माउसको पनि टाइपहरू हुन्छ, क्वर्टी मात्र हुँदैन, अर्को लाइक डोजविक लाइक अर्को खालको किबोर्डहरू हुन्छ, दुई तिन खालको किबोर्ड हुन्छ, स्प्लिट किबोर्डहरू पाइन्छ। अनि त्यसपछि ग्लेयर, मोनिटरको ग्लेयरहरू ख्याल गर्ने, साइजहरू ख्याल गर्ने, पोइन्टरहरूको साइजहरू ख्याल गर्ने। त्यस्तै अब कम्फर्टेबल पोजिसन, अघि भने जस्तै अब कम्फर्टेबल पोजिसन भनेको अब टाइम, इन्भाइरोमेन्ट, कन्डिसन सबै कुराहरू इन्क्लुड गर्ने, टाइम पनि हेर्ने, पोजिसन हेर्ने, क्लोथिङ हेर्ने, आफूलाई इन्भाइरोमेन्ट कस्तो छ। नेपालमा चाहिँ एउटा यो कोरियामा चाहिँ त्यति धेरै छैन, तर नेपालमा चाहिँ डिस्ट्र्याक्सन कहाँ हुन्छ भने गर्मी हुन्छ, जाडो हुन्छ, अनि यता हुँदैन उता हुँदैन, कपडा यता च्वास्स हुन्छ, त्यो भन्ने बित्तिकै सबै डिस्ट्र्याक्सन क्रिएट भइदिन्छ, अनि त्यो मान्छेले त्यो कामै गर्दैन क्या। त्यो भएर यो कुराहरू पनि ख्याल गर्नुपर्छ, आफ्नो कम्फर्टेबल इन्भाइरोमेन्ट कता हो के हो भनेर। त्यस्तै अब राइटिङको चाहिँ अब लेख्न थालियो, अब सबै कुरा क्रिएट गरियो, अब लेख्न थालियो भनेपछि राइटिङ चाहिँ सकेसम्म आफूले लेखिसकेपछि अब तुरुन्तै पढ्नु पनि राम्रो हो, तर केही समयपछि पनि एक दुईचोटि पढ्ने आफूले, किनभने त्यतिखेर पढ्दाखेरि चाहिँ इमिडिएटली एउटा अर्को हाम्रो बानी कस्तो पनि छ भने त्यही नबुझेको नेपालीमा चाहिँ ट्रान्सलेट गर्न सकिएन भने चाहिँ जे पढाएको छ त्यो तुरुन्तै सकेसम्म त्यसैलाई चाहिँ मेमोरी गरेर त्यसलाई चाहिँ सकेसम्म खचाखच गरेर लेखिहाल्ने बानी हुन्छ क्या, सकेसम्म त्यही कपी पेस्ट भएकै जस्तो देखिन्छ क्या। त्यही भएर अलिकति ब्रेक गरेर लेख्ने, लेखिहालियो भने पनि पछि आएर फर्केर हेर्दाखेरि चाहिँ औ मैले चाहिँ यो अलिकति राम्रोसित लेख्न सक्छु कि, अथवा त्यतिखेर बुझिसक्दाखेरि अलिकति इम्प्रुभ गर्न सकिन्छ कि, त्योभन्दा अलिकति डिफ्रेन्ट गराउन सकिन्छ कि भन्ने कुरा गर्ने। मैले चाहिँ स्टुडेन्टहरूलाई गराउँदाखेरि सकेसम्म आफूले त्यो तुरुन्तै लेखेको कुरा चाहिँ रातो बनाएर लेख्ने, अनि पछि नेक्स्ट अथवा थर्ड राउन्डमा चाहिँ त्यसलाई एडिट गरियो भने बल्ल त्यसलाई चाहिँ ब्ल्याकमा कन्भर्ट गर्ने अथवा त्यसलाई फाइनल टेक्स्टमा राख्ने भनेर सिकाउँछु। त्यस्तै रिभाइज, अब पढ्दै जाँदाखेरि जति के के देखिन्छ रिभाइज गर्दै जाने। अब इभन लाइक जतिसुकै ठुलो मान्छे होस् एरर फ्री त कहिले पनि हुँदैन, जतिसुकै लेखे पनि एरर चाहिँ हुन्छ, तर रिभाइज चाहिँ गरिराख्नुपर्छ अनि त्यही रिपिट गरिराख्ने भन्ने कुरा हो। अब जतिसुकै एक्सपर्ट भए पनि त्यही एरर हुने भएको हुनाले कलिग्सहरू, आफ्नो एडभाइजरहरू कोही छ अथवा इभन थर्ड पर्सन पर्सपेक्टिभ कसैले बुझ्न सक्छ भने उनीहरूलाई त्यो कुरा एकचोटि हेरिदिन भन्ने। हाम्रोमा अलिकति सेयरिङ कन्सेप्ट अलिकति डेभलप भइसकेको छैन। साइन्स भनेको जहिले पनि सेयर गरेर ग्रो हुने हो, ग्रो टुगेदर हो।
त्यही भएर एकअर्कालाई देखाएर गरेर उनीहरूसित फिडब्याक लिने। यदि कहिलेकाहीँ चाहिँ अब आफ्नो आइडिया एकदमै लाइक इम्पोर्टेन्ट छ, एकदमै लाइक डिसेमिनेट गर्नुभन्दा अगाडि चाहिँ केयरफुल हुनुपर्ने छ, ल्याबको रिक्वायरमेन्ट त्यस्तो छ भने एकदमै थर्ड पर्सन पर्सपेक्टिभलाई पनि दिँदा हुन्छ। डिफ्रेन्ट फिल्डको मान्छेलाई दिँदाखेरि उसले चाहिँ त्यो कुराहरू आफ्नो तरिकाले बुझेर लेख लाइक एडिट गरिदिन अथवा नबुझेको कुराहरू भनिदियो भने चाहिँ एडिट गर्न सजिलो हुन्छ। अब कसरी स्टार्ट गर्छन् त मान्छेले भन्ने कुरा आयो। पेपर चाहिँ जहिले पनि सुरुमै कम्प्युटरमै गएर लेखेर टाइप गरेर ठ्याक्क रेडी हुने भन्ने हुँदैन। फर्मेटेड जर्नलमा पब्लिस भयो जस्तो आइडियाहरू आउँछ, किवर्डहरू लेख्ने हुन्छ, त्यसपछि त्यसको लजिकल कनेक्सनहरू बिल्डअप गर्ने हुन्छ। ओभरअल आइडियामा बढी फोकस गर्ने सुरुमा फर्स्ट पेजमा, त्यसपछि बल्ल लेख्दै जाने, आउटलाइनहरू क्रिएट गर्ने। त्यस्तै लेख्दै गएपछि त्यसको चाहिँ फर्मेटहरू क्रिएट हुँदै जान्छ, एडिटिङ हुँदै जान्छ। अब यो एउटा पेपरको 1, 2, 3, 4, 5, 6चोटि एडिटिङ भएको छ भनेपछि छवटा रिभिजन भएको छ, छचोटि रिभिजन भएर बल्ल पब्लिस भएको पेपरहरू। त्यस्तो खालको फेजहरूबाट गुज्रिन पर्छ पेपरमा। पेपर चाहिँ यत्तिकै झ्याप्पै बन्दैन। अब पियर रिभ्यू प्रोसेस भन्ने कुरा आयो। पियर रिभ्यू प्रोसेसमा चाहिँ सबैभन्दा पहिला हामीले बुझ्न पर्ने भनेको जर्नल कस्तो हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसै नै ओके। अब जर्नल चाहिँ दुई किसिमको हुन्छ, ट्रेडिसनल क्लोज एक्सेसको हुन्छन्। अब त्यसपछि मोडर्न, अहिले मोडर्नाइजेसनमा चाहिँ अब ओपन एक्सेसलाई चाहिँ बढी उ गरिन्छ युरोपियन फन्डहरूमा, लाइक फन्डेड प्रोजेक्टहरूमा। ट्रेडिसनल चाहिँ फ्री हुन्छ पब्लिस गर्न, तर अलिकति रिगरस हुन्छ। मोडर्नमा चाहिँ अलिकति आर्टिकल प्रोसेसिङ चार्ज तिर्न पर्छ सर्टेन। अब सर्टेन भन्दैमा अब नेपालको लागि चाहिँ त्यो एकदमै एक्सपेन्सिभ हो, तर as a like long term हेर्ने हो भने चाहिँ that is fine. Like there are सोसाइटीको जर्नलहरू पनि कति छ, फ्री ओपन एक्सेस जर्नलहरू पनि पाइन्छ, त्योहरूमा पनि लाइक पब्लिस गर्दा हुन्छ, अलिकति फास्ट हुन्छ। तर एउटा त्यसको खराबी भनेको चाहिँ कहिलेकाहीँ लो क्वालिटी जर्नल्स वर्कहरू, लो क्वालिटी आर्टिकलहरू पनि स्लिप गर्ने भन्ने हुन्छ। त्यही भएर सधैँ त्यसमा चाहिँ राम्रो आर्टिकल नै पाइन्छ भन्ने जरुरी छैन ओपन एक्सेसमा। त्यही भएर सकेसम्म वेब अफ साइन्स अथवा स्कोपसमा इन्डेक्स भएको जर्नल अथवा यसमा मैले एउटा छुटाउनु छ सोसाइटीको जर्नल। सोसाइटीको जर्नलहरू चाहिँ जहिले पनि राम्रो हुन्छ। सोसाइटीको जर्नलहरू, सोसाइटी भनेको लाइक एकाडेमिक सोसाइटीहरू, त्यो जे पाइ त्यही लाइक फाइनेन्सियली मोटिभ भएको सोसाइटी भन्दा पनि एकाडेमिक सोसाइटीहरूको चाहिँ जर्नल के अरे जर्नलहरूमा फोकस गर्ने। अनि प्रिडेटरी, अब प्रिडेटरी जर्नल भनेको के हो भन्दाखेरि थोरै पैसा लिने अनि त्यही सजिलै पेपर पब्लिस गरिदिने र मान्छेलाई चाहिँ ओहो पेपर पब्लिस भयो भने जस्तो बनाइदिने खालको, स्पेसली अर्ली करियर रिसर्चरहरूलाई, भर्खर रिसर्च पब्लिस गर्न लागेको, भर्खर रिसर्चमा बुझिराखेको, यदि कसैले हेल्प गरिरहेको छैन, आफै बुझिरहेको छ भने त्यो कुराले चाहिँ उनीहरूलाई चाहिँ एकदम हुन्छ नि एक्साइटेडली एकदमै मोटिभेट गराउँछ। इभन मेरै आफ्नो एक्सपिरियन्स हेर्दाखेरि मेरो फर्स्ट पब्लिकेसन चाहिँ प्रिडेटरी जर्नलबाटै हो, इन्डियातिरको एउटा जर्नलबाट मैले सुरु गरेँ हो। अनि सुरुमा दुईवटा तिनवटा प्रिडेटरीबाट पब्लिस गरेँ, त्यसपछि पछि बुझ्दै गएँ पेपरहरू यहाँ डिफ्रेन्स छ त यसमा, यता त यस्तो छ, एकदम सजिलै हुन्छ। अनि त्यसपछि मैले एउटा चाहिँ कोरियन जर्नलमा, कोरियन सोसाइटीको जर्नलमा पठाएँ, त्यहाँ गाह्रो क्वेसनहरू आयो। अनि यो किन आयो भनेर भन्दाखेरि पछि बल्ल थाहा भयो कि पियर रिभ्यू प्रोसेसै थ्रु गएको थिएन मेरो पहिलाको पेपरहरू। अनि बल्ल चाहिँ के हो भनेर बुझ्दै गएँ। अनि त्यो भएर त्यो ट्र्यापमा पर्नु चाहिँ एकदमै जरुरी छ, के अरे ट्र्यापमा नपर्नु चाहिँ एकदमै जरुरी छ। प्रेडेटरी जर्नल चाहिँ पढ्न चाहिँ सकेसम्म अभोइड नै गर्नु राम्रो, तर कहिलेकाहीँ चाहिँ त्यसमा भएको टुल्सहरू सिम्पली लाइक लेखेको कुराहरू चाहिँ एब्जर्ब गर्दा चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ फाउन्डेसन बनाएर त्यसलाई चाहिँ कहिले पनि नलिनु। स्पेसली नेपालमा चाहिँ अब अहिले सायद टियुले पनि एकदमै राम्रैसित ट्र्याक डाउन गरिरहेको छ प्रिडेटरी जर्नलहरूलाई चाहिँ नमान्ने। इभन अस्ति मिड वेस्टर्नले चाहिँ प्रिडेटरी जर्नल प्रेजेन्ट गर्यो भने अथवा लाइक सब्मिट गर्यो भने नेगेटिभ मार्किङ गर्ने त्यस्तो खालको पनि क्रिएट गरेको छ। यसले चाहिँ अनेस्टली भन्यो भने नेगेटिभ इम्प्याक्ट नै क्रिएट गर्छ कि यदि कसैले चाहिँ पब्लिस गर्यो, सजिलै पब्लिस गर्यो र प्रिडेटरीमा पब्लिस गरेर चाहिँ ओहो मैले पब्लिस गरेँ भनेर देखायो, मान्छेले हेर्ने बित्तिकै थाहा पाउँछ कि यो प्रिडेटरी हो भनेर। अनि यो हेर्दाखेरि ओहो यस्तोमा गरे रहेछ भन्ने खालको एउटा एजम्सन बिल्डअप हुन्छ र पछि गएर चाहिँ आफूलाई पनि थाहा हुँदाखेरि चाहिँ ओहो मैले त यस्तो गरेर रहेछु, बेकारमा यस्तोमा गरेको छु, मेरो आफ्नो राम्रो आइडिया यस्तो ठाउँमा गयो भन्ने जस्तो खालको फिल हुन्छ। अनि कति ठाउँहरूमा चाहिँ नेगेटिभ के हुन्छ भने मैले एउटा लाइक यहाँ एडमिसन प्रोसेसमा चाहिँ मैले उ गर्दा इन्भल्भ हुँदाखेरि चाहिँ त्यस्तो प्रेजेन्ट गरेको दुई चारजना स्टुडेन्टहरूको एप्लिकेसन आएको थियो। अनि प्रोफेसरहरूले यति लाइक इभ्यालुएट गर्न सकेन, यतिको इभ्यालुएट नगरिकन यस्तो लाइक ऱ्यान्डम आउटपुटहरू पब्लिस गरिरहेको छ भने this is not a like output of a like good researcher भन्ने जस्तो खालको, it is not a qualification of good researcher भन्ने खालको पोइन्ट आउट गरेको थिएँ। त्यस्तो खालको पनि हुनसक्छ। त्यही भएर प्रिडेटरी जर्नल सकेसम्म अभोइड गर्ने, मैले एकदमै फोकस गर्ने भनेको त्यसलाई रेफरेन्स कहिले पनि नमान्ने।
त्यसको लागि चाहिँ त्यही वेब अफ साइन्स र स्कोपस र सोसाइटीको जर्नलहरू हेर्ने। प्रिडेटरी छ कि छैन भनेर यसो हेर्न मन लाग्यो भने अब प्रिडेटरी जर्नलहरूको लिस्टिङहरू छ दुई तिनवटा, त्यो खोज्दा हुन्छ। त्यस्तै अब फर्स्ट चाहिँ आफूले गर्नुपर्ने भनेको टार्गेट जर्नल। टार्गेट जर्नल के हो, कहाँ टार्गेट गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। सकेसम्म चाहिँ आफ्नो जर्नल चाहिँ एकदमै स्पेसिफिक भयो, आफ्नो त्यसको जर्नलसित त्यसको लाइक स्कोप म्याचिङ भयो भने त्यसमा त्यसको रिडरसिप पनि बढ्छ, इम्प्याक्ट पनि बढ्छ, एक्सेप्टेन्स सबै कुराहरू बढ्छ। त्यो भएर जर्नल फाइन्डरहरू युज गर्न सकिन्छ। त्यो गर्नलाई चाहिँ अब कोही सिनियरहरू छ, प्रोफेसरहरू छ भने उहाँहरूले गाइड गर्नुहुन्छ भने त्यो पनि ठिकै छ, नत्र आफैले पनि आफ्नो एब्स्ट्र्याक्ट, टाइटल, किवर्डहरू राखेर there are different journal finders publisher अनुसार त्यहाँ खोज्न सकिन्छ। जर्नल खोज्दाखेरि चाहिँ आफ्नो निड अनुसार, जस्तै कसैलाई अलिक छिटो ग्रेजुएट हुनुपर्ने छ, कसैलाई फन्डिङ छ, के छ, लाइक सबै कुरा हेरेर इम्प्याक्ट फ्याक्टर, अडियन्स, टाइम हेरेर चाहिँ सेलेक्ट गर्न सकिन्छ। पियर रिभ्यू प्रोसेस भन्दाखेरि अब आजकल चाहिँ धेरै जसो जर्नलहरूले my paper my way भन्ने खालको पनि गर्न गरिरहेको छन्, तर पनि मान्छेले के हुन्छ भने त्यसले चाहिँ डिस्ट्र्याक्सन क्रिएट गर्छ कि अलिकति राम्रो फर्मेटिङ भएको नमिलेको पेपर भयो भने चाहिँ त्यसले अलिकति डिस्ट्र्याक्सन क्रिएट गर्छ। त्यो भएर सकेसम्म टेम्प्लेट फलो गरेको राम्रो। टेम्प्लेट फलो गरेर आफूले गर्न सक्ने, आफ्नो बेस्ट दिन सकियो भने चाहिँ मान्छेले त्यही अनुसार रिभ्युअरले पनि राम्रोसित हेर्छ, एडिटरले पनि राम्रोसित हेर्छ भन्ने मेरो चाहिँ धारणा त्यो हो। कमिङ फ्रम कोरिया अझ झन् एस्थेटिक भ्याल्यु त झन् बढी हाई हुन्छ त्यहाँ। त्यसपछि पेपरहरूमा चाहिने भनेको मिनिमम कभर लेटर एउटा राम्रो चाहियो। कभर लेटरमा आफूले आफ्नो पेपरको सबमिसनको उद्देश्य के हो, सिग्निफिकेन्स के हो, कतै अरू ठाउँ कहीँ सबमिट भएको छ कि छैन, कतै कन्फरेन्सबाट आएको कि होइन भन्ने कुराहरू लेख्ने। त्यसपछि मेनुस्क्रिप्ट बुझाउने भयो। मेनुस्क्रिप्ट वर्ड र पिडिएफ दुइटैमा बुझाउने। वर्डको चाहिँ डिफ्रेन्ट भेरिएसन साइजहरूले गर्दाखेरि फरक हुनसक्छ, त्यही भएर पिडिएफ पठायो भने चाहिँ आफ्नो डिजायर्ड फर्मेट यो थियो, अलिकति चेन्जेस भए पनि केही फरक हुँदैन। फिगरहरू, अब फिगरहरू चाहिँ मिनिमम 300 डिपिआईको खोजिन्छ उसलाई के अरे कलरलाई, र ब्ल्याक एन्ड व्हाइटलाई चाहिँ 600 डिपिआईको युजली मागिन्छ, तर डिपेन्ड्स अन जर्नल। जर्नलको आउटलाइनहरू चाहिँ जहिले पनि हेर्ने, जर्नलमा चाहिँ के छ इन्फर्मेसन फर अथर्स। त्यसपछि पेपर सबमिसन पियर रिभ्यूमा गयो भने चाहिँ जहिले पनि प्यासनेट भएर कुर्ने, एडिटरलाई धेरै किचकिच गर्ने गर्ने इमेल गरिराख्ने गऱ्यो भने चाहिँ धेरै जसोले रिजेक्ट गरिदिन्छन्, because like पेन्डेमिकले त झन् धेरै पाइलअप क्रिएट गरेको छ। र एडिटरसित चाहिँ नाइसली कुरा गर्ने, केही कुराहरू कन्फ्युजन भयो, रिबटलहरू राम्रोसित प्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ रिभ्युअर्सहरू पनि गर्ने। अनि एउटा पियर रिभ्यूमा चाहिँ रिभ्युअर टू भन्ने कन्सेप्ट छ। रिभ्युअर टू भनेको ठ्याक्कै टू नम्बर चाहिँ होइन, तर यस्तो रिभ्युअर जसले चाहिँ केही कुराहरूको पनि किन गरेको, यो के हो, यो यस्तो गरेको भए हुन्थ्यो, यो त अरूले यस्तो गरेको छ भनेर जतिखेर पनि त्यो न्यू खोज्ने खालको हाम्रो जुन टर्म छ नि, एउटा न्यू खोजिराख्ने कि जे कुरा पनि, त्यस्तो खालको रिभ्युअर भेटियो भने चाहिँ आइडेन्टिफाई गर्न एकदम जरुरी छ। त्यसले चाहिँ डिमोटिभेट गर्छ मान्छेलाई। त्यही भएर यो पियर यो चाहिँ रिभ्युअर टू भन्ने आइडेन्टिफाई गरेपछि त्यसलाई हल्का इग्नोर गर्ने अथवा त्यसलाई पोलाइटली रिप्लाई गर्ने र एडिटरसित लाइक कभर लेटरमा कुरा गरेर अनि आफ्नो पेपरलाई चाहिँ आफ्नो लेभलमा लिएर जाने। यहाँ धेरै जसो कुराहरू चाहिँ यो रिभ्युअर टूको एउटा ग्रुप नै छ फेसबुकमा, कतिले सायद फलो पनि गर्नुभयो होला। त्यहाँ गएर हेऱ्यो भने त्यस्तो कुराहरू, यस्तो डिस्कसनहरू चाहिँ टन्नै भेटिन्छ। अब जेनरल प्रोसिजर भन्दाखेरि अब पेपरहरू सबै प्रिपेयर गरियो, चाहिने रिक्वायरमेन्ट्सहरू के अरे मेटेरियल्सहरू कलेक्ट गरेर सबमिट गरियो भने कुनै पनि वेबसाइटमा फर्स्टमा एडिटरले हेर्छ। एडिटर चाहिँ not necessary main editor नै हुनसक्छ, एसोसिएट एडिटर पनि हुनसक्छ त्यतिखेर। तर जस एउटा एडिटरले हेरेपछि त्यसलाई चाहिँ अब फर्मेट सबै कुराहरू मिल्ने, लाइक अडियन्स मिल्छ मिल्दैन त्यो कुराहरू हेरेर एक्सेप्ट अथवा रिजेक्ट गर्ने भन्ने हुन्छ। यदि त्यो सबै कुरा ठिक छ भने त्यसलाई पियर रिभ्यू प्रोसेसमा रिभ्युअरलाई पठाइन्छ। रिभ्युअरहरू त्यही फिल्डको एक्सपर्टिजहरू हेरेर पठाइन्छ। त्यसमा मिनिमम दुईवटा, म्याक्सिमम् अब जति पनि हुनसक्छ, कहिलेकाहीँ 7, 8, 9, 10वटा पनि आउनु सक्छ। मैले चाहिँ म्याक्सिमम् अहिलेसम्म भेटेको 7वटा रिभ्युअर एकैचोटि आएको छ, मिनिमम चाहिँ दुईवटा हो जहिले पनि। अनि त्यसपछि ब्लाइन्ड र डबल ब्लाइन्ड भन्ने हुन्छ। ब्लाइन्डमा चाहिँ लाइक अथर के अरे पियर रिभ्युअरहरू थाहा हुँदैन, डबल ब्लाइन्डमा अथरहरू पनि थाहा हुँदैन। त्यस्तै अब त्यो पियर रिभ्यूमा गएको छ, रिभ्यू राम्रै आयो, सिम्पल आयो भने चाहिँ एक्सेप्ट हुन्छ, के अरे रिभाइज गर्न पठाइन्छ, अथवा छैन रिभाइज गर्नुपर्ने एकदमै खतमै छ, केही कन्सेप्ट मिल्या छैन अथवा त्यो अडियन्ससित म्याच हुँदैन भने रिजेक्ट हुनसक्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सब एडिटरले चाहिँ पठाइदिइहाल्छ, एसोसिएट एडिटरले, त्यसपछि चाहिँ पियर रिभ्युअरले चाहिँ थाहा पाउँछ कि यो अडियन्ससित म्याच हुँदैन भने उसले चाहिँ के स्ट्रङ रिजन पठाइदियो भने चाहिँ, अब यो चाहिँ मेरो केसमा पनि भएको छ। मैले चाहिँ एउटा सर्टेन फिल्डको पेपर चाहिँ अर्को फिल्डकोमा लाइक स्पेसल इस्युमा हालिरहेको थिएँ, उनीहरूले चाहिँ यो क्लियरली हुँदैन अथवा यो कन्टेन्ट चाहिँ हाल्नुपर्छ भन्ने भनेर रिजेक्ट गरिदिएको केस छ। पियर रिभ्यू राम्रै आउँदाखेरि पनि एउटा रिभ्युरले पोइन्ट आउट गरेको केसमा पनि त्यस्तो हुनसक्छ। त्यसपछि अब एक्सेप्ट भयो, सबै रिभाइज गरियो भने एक्सेप्ट हुन्छ, प्रोडक्सनमा जान्छ, पब्लिकेसनमा जान्छ। त्यसपछि यो चाहिँ एउटा डकुमेन्टेसनबाट मैले लिएको टिप्सहरू। पेपरहरू चाहिँ त्यही अघि भने जस्तो journal article, original research article चाहिँ एकदम इम्पोर्टेन्ट मानिन्छ, तर it's not necessary कि ओरिजिनल आर्टिकल नै पब्लिकेसन हो भनेर। अरू कुराहरूको पनि पब्लिकेसन हुन्छ, अरू कुराहरू पनि धेरै इम्प्याक्ट हुन्छ। रिभ्यू पेपरहरू हुन्छ, केस स्टडीहरू हुन्छ, टेक्निकल नोटहरू हुन्छ। यसको डिफ्रेन्ट क्याटेगोरी छ, त्यो आफ्नो जर्नलमा गएर हेर्ने, उनीहरूको रिक्वायरमेन्ट के छ। यसको डिफ्रेन्ट पेज लिमिटहरू हुन्छ। कमेन्ट्री, इभन कमेन्ट्रीहरू पनि राम्रो गऱ्यो भने हाम्रो नेपालबाट धेरै जसो हेर्ने हो भने स्पेसली पब्लिक हेल्थमा नेचर साइन्सहरूमा कमेन्ट्री गर्नेहरू चाहिँ धेरै छन् र एक्सेप्ट पनि हुन्छ, किनभने त्यो नेपाल जस्तो ठाउँबाट त्यो कमेन्ट्री आउँदाखेरि त्यसको भ्याल्यु एकदम बढी हुन्छ। र त्यो भनेको it's not like अब नेचरमा जर्नलमै पब्लिस भयो जस्तो होइन, तर चाहिँ आर्टिकलै पब्लिस भयो जस्तो होइन, तर त्यसको इम्प्याक्ट चाहिँ एकदम ठुलो हुन्छ लाइफमा। त्यही भएर अरू मिडियम्स टाइप्स अफ पब्लिकेसनहरूमा पनि फोकस गर्दा हुन्छ। त्यो चाहिँ जेनरली युज हुने भनेको आइएमआरएडी अघि नै हामीले हेरिसकियो, इन्ट्रोडक्सन, मेथड, रिजल्ट र डिस्कसन भन्ने कुरा। अब म्यानुस्क्रिप्ट सकेसम्म सिम्पल राख्नुहुन्छ। हाम्रो एउटा अर्को बानी भनेको नेपालमा विवेचना व्याख्या गर्ने भन्ने हुन्छ, त्यस सकेसम्म धेरै लेख्ने, पेज थपेको थपै गर्ने भन्ने खालको बानी सानैदेखि डेभलप भएको छ। त्यो चाहिँ हटाउनु पर्ने जरुरी छ। नेचरहरू साइन्सहरूको पेपरहरू हेर्नुभयो भने तपाईँले एकदमै जिस्टमा 2 पेज 3 पेजभन्दा बढी कहिले पनि हुँदैन। पछि त्यसको भेरिफिकेसन, सप्लिमेन्ट्री अरू कुराहरू बढी होला, तर एकदमै कोर, एकदमै मिनिमल लेखेको हुन्छ, ताकि त्यो अघि भने जस्तै मैले अघि पनि भनेको थिएँ, रिडरले त्यो टाइम इन्भेस्ट गर्छ क्या। यहाँ चाहिँ एउटा सायद एक दुईचोटि यहाँ रिसर्च पनि भएको छ क्या अरे, कुनै पनि आर्टिकल पब्लिस हुँदाखेरि पियर रिभ्यूले कति इन्भेस्ट गर्छ, लाइक $40 बिलियन है कति लाइक एनुअली लस हुन्छ अरे क्या त्यो टाइम यदि क्यालकुलेट गर्ने हो भने। त्यस्तै रिडरले कति गर्छ भन्ने कुरा त त्यो छँदै छैन कि। एउटै कुराहरूको 50वटा पेपर भयो भने त्यो रिडरले के लिने, के हेर्ने, कति पढेर सक्ने भन्ने कुरा हो क्या। त्यो वेस्ट अफ टाइम हो। त्यो हाम्रो पिएचडीमा पनि एड हुँदै जान्छ क्या, 4 वर्षमा लाग्ने पिएचडी 5 वर्ष हुन्छ यदि त्यस्तो पेपरहरू ठुल्ठुलो हुँदै गयो, जिस्ट नभएको, कन्टेन्ट नभएको भयो भने। त्यही भएर सकेसम्म सर्ट लेख्ने, रिडरलाई सोचेर आफू पनि त्यो रिडरको पर्सपेक्टिभबाट बसेर सिम्पल सेन्टेन्सहरू लेख्ने, सर्ट वर्डहरू लेख्ने, रिडन्डेन्सी नगर्ने। हाम्रो अझ बानी कस्तो छ, इन्ट्रोडक्सनमा पनि त्यही लेखाएको छ, अनि त्यसपछि डिस्कसनमा पनि त्यहीलाई रिपिट गराएको छ, रिजल्ट र डिस्कसन पनि त्यही लेखाएको छ, कन्क्लुजनमा पनि फेरि त्यही ल्याएर लेखाएको छ। त्यस्तो खालको धेरै जसो हुन्छ सुरु सुरुमा लेख्दाखेरि चाहिँ त्यो तन्काउने बानी हुँदाखेरि त्यस्तो नगर्ने। फिगर अफ स्पिचहरू, आफ्नो एजम्सनहरू नराख्ने, इडियम जार्गन्सहरू नराख्ने। अब यो अभोइड पेसिभ सेन्टेन्स भन्ने छ, कसैले चाहिँ एकदमै पेसिभ सेन्टेन्स नयुज गर्नु, सकेसम्म सब्जेक्टिभ नै राख्नु भन्ने, एक्टिभ भोइस नै युज गर्नु भन्छ। त्यो मैले बुझ्दाखेरि चाहिँ के हो भने एक्टिभ भोइस भनेको रेस्पोन्सिबिलिटी लिएको हो क्या, I did that, we did that भन्ने। त्यो रेस्पोन्सिबिलिटी लिनु पनि एकदमै जरुरी छ। प्यासिभमा चाहिँ कसैले पनि रेस्पोन्सिबिलिटी लिएको हुँदैन त्यो सेन्टेन्समा। सो we did this भन्ने र like we like experimented this भन्नु र एक्सपेरिमेन्टेड वाज डन भन्नु चाहिँ एकदमै फरक हो कि रेस्पोन्सिबिलिटीको हिसाबले। त्यही भएर एक्टिभ चाहिँ रेस्पोन्सिबिलिटी लिनको लागि गरिने हो। त्यसले कनेक्सन पनि बिल्डअप गर्छ कि कसले के गरेको थियो भन्ने कुरामा। त्यसै एब्रिभिएसनहरूमा चाहिँ एकदम ख्याल गर्ने, पहिलोचोटि प्रयोग गर्ने र त्यसपछि नगर्ने। त्यसपछि मोडिफाइङ गर्दाखेरि चाहिँ अलिकति ख्याल गर्ने भन्ने कुरा भयो। त्यस्तै अब स्ट्रक्चर, मेटेरियल्सहरू, साइन्टिफिक त्यो फर्मेटहरू नोटिस गर्ने, अर्गनाइजेसनहरू एप्रोप्रिएट छ कि छैन, क्याटेगोरीहरू नोटिस गर्ने, क्ल्यारिटी, ट्रान्समिसन, त्यो अडियन्स जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट हेर्ने, मेटेरियल्सहरू जर्नलको हिसाबले मिल्छ मिल्दैन। कुनै जर्नलले चाहिँ एब्स्ट्र्याक्टलाई गन्दैन अथवा एब्स्ट्र्याक्ट इन्ट्रोडक्सनलाई पनि नगर्ने खालको जर्नल भेटाएको छ। इन्ट्रोडक्सन चाहिँ एकदमै सानो हुनुपर्छ, एकदम क्लियर हुनुपर्छ र सिधै मेथोलोजीबाट सुरु गर्ने जर्नल पनि मैले देखाएको छु त्यस्तो खालको। त्यही भएर जर्नलको रिक्वायरमेन्ट के हो, कुनै कुनैमा conclusion is not important, conclusion mandatory हुँदैन, डिस्कसन मात्रै हुन्छ। कुनै कुनैमा फेरि कन्क्लुजन is mandatory नै भनेर लेखेको हुन्छ। त्यो भएर जर्नलको ऊहरू फलो गर्ने। अनि इन्ट्रोडक्सन टु अथर्स चाहिँ एकदम ध्यान दिएर पहिल्यै हेर्ने। मैले अहिले रिसेन्टली लास्ट विक नै सबमिट गरेको एउटा जर्नलमा मैले एलजिबिआरको सबै एउटै सोचेर सबमिट गरेँ, लास्टमा रिजेक्ट भयो। किन भन्दाखेरि चाहिँ 2 स्पेसिङ र 83 क्यारेक्टर्स इच सेन्टेन्स हुनुपर्ने थियो हाइलाइटमा, जुन चाहिँ मैले नोटिसै गराएर हिँड्छु। लाइक त्यो जर्नलको स्पेसिफिक लाइक क्यारेक्टरिस्टिक्स चाहिँ 85 क्यारेक्टर्स समथिङ के थियो। त्यही भएर इन्ट्रोडक्सन टु अथर चाहिँ एकदमै ध्यान दिएर हेर्ने। त्यसपछि अब राइटिङ्समा युजली एक्लैले गरिँदैन, धेरैजनाले मिलेर गरिन्छ। त्यो भएर अलिकति कोलाबोरेटिभ राइटिङहरू गर्दाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्ने कुराहरू चाहिँ अब एक्सप्लिसिट भएर आफ्नो कन्फ्युजनहरू सबै क्लियर भएर सिनियरहरू, एडभाइजरहरू, लाइक कोलाबोरेटरहरूसित राम्रोसित क्लियरली कन्सेप्ट क्लियर भएर लेख्ने, नत्र क्लियर नभइकन लेख्दाखेरि फेरि अर्कोले त्यही कुरा एडिट गर्नुपर्छ, कन्सेप्ट अर्कैतिर जान्छ, पेपरको थिम अर्कैतिर जान्छ। त्यो भएर एकदम एक्सप्लिसिट हुने आफ्नो कुराहरूमा। एक्सपोजर, अब कोलाबोरेट भनेको चाहिँ अब आफ्नो अलरेडी प्रोजेक्टको कोलाबोरेटर छँदैछ, तर आइडियाहरू सकेसम्म चाहिँ कोलाबोरेट गरे नै अब बेटर आइडियाहरू डेभलप हुन्छ। अब नेपालमा लिमिटेड रिसोर्सेसहरू हुँदाखेरि बाहिर भएको दाईहरू, सिनियरहरू, अब त्यो फिल्डको एक्सपर्ट कोही छ भने कन्ट्याक्ट गरेर गर्ने हो भने केही हदसम्म त्यसको एक्सपोजर, आफूले सिक्ने कुराहरू पनि बढी थाहा पाइन्छ। इन्हान्स गर्नेको लागि चाहिँ अब त्यही ग्रामर चाहिँ लास्ट अप्सन भएको हुनाले ग्रामरलीहरू अथवा हेमिङवेहरू युज गरेर अलिअलि इन्हान्स गर्न पनि सकिन्छ। फ्री भर्जनहरू जस आफूले साइन अप गऱ्यो भने फ्री भर्जनमा इनफ नै पुग्छ। मैले पनि कहिलेकाहीँ त्यो युज गर्छु, एकदम इनफ नै हुन्छ। मैले चाहिँ त्यति अहिलेसम्म लाइक पेड भर्जनै, फुल भर्जनै युज गर्नुपर्ने चाहिँ निड देखेको छैन। त्यस्तै एफिसियन्ट वे भनेको चाहिँ अब आजकल अब अनलाइन धेरै कुरा गर्ने भएको हुनाले अलिकति एफिसियन्ट के हुन्छ, अब वान ड्राइभ युज गर्ने हो, बक्स युज गर्ने हो, कुनै एउटा सेयरिङ ऊ छ भने। नत्र के हुन्छ, एउटाले इमेल एउटाले गर्यो, एडिट गर्यो, फाइल नेम क्रिएट गर्यो, इमेल गर्यो, त्यो इमेल कुर, वेट गर, त्यो एकदमै डिले, वेस्टेज अफ टाइम एकदम धेरै हुन्छ। त्यही भएर एउटा बक्स, ड्राइभ अथवा केही क्रिएट गरेर त्यसमा कोलाबोरेटिभली काम गर्ने हो भने चाहिँ एफिसियन्टली काम गर्न सकिन्छ। त्यस्तै अब एकदमै एकदम जेनरली मैले चाहिँ पहिलाको वर्कसप गर्दाखेरि धेरै जसो क्वेसनहरू जुन जुन आइरहेको थियो, मैले त टपमा क्वेसनहरू राखेको छु। एउटा चाहिँ क्वेसन के थियो भने लाइक आफ्नो चाहिँ पेपर पब्लिस गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्टली गर्न सकिन्छ सकिँदैन, एडभाइजर अथवा नै चाहिन्छ, इन्स्टिट्युसन नै चाहिन्छ भन्ने कुरा छ। खासमा रियालिटीमा चाहिँ चाहिँदैन। आफ्नो एउटा एकदम इन्डिभिजुअल कन्सेप्ट छ, आफूले गर्न सक्छु, आफूलाई आँट छ भने एज अ फ्रिल्यान्स रिसर्चर भनेर पनि एफिलिएसन राखेर फ्रिल्यान्स रिसर्चर आफ्नो एड्रेस दिएर, पर्सनल एड्रेस दिएर पनि पेपर छाप्न सकिन्छ। तर के हुन्छ भने पेपरहरू युजली कोलाबरेट गरेर, कसैसित गाइडेन्स लिएर, कसैको रिसोर्स युज गरेर कन्सेप्चुअल नहुँदा नहुँदा बाहेक कतै न कतै केही न केही युज गरेकै हुन्छौँ कि हामीले। त्यो भएर त्यसको आधारमा पेपर लेख्ने भएको हुनाले जसको रिसोर्स युज गरेको हो, जसको आइडियाहरू चाहिँ जहाँबाट आइडियाहरू आउट लाइक क्रिएट भएको हो, त्यहाँ चाहिँ एफिलिएसन गरेर गर्दा ठिक हुन्छ, तर it's not necessary always. त्यस्तै अब अथरसिप दिने भन्ने कुरा आउँछ। यो अब कोरियामा त अब धेरै कुराहरू त अब भन्न पनि मिल्दैन, तर अथरसिप चाहिँ अनेस्टली अथरसिप हेर्ने हो भने चाहिँ credit roles, contributor role taxonomy भनेर छ। त्यसमा चाहिँ डिफ्रेन्ट कसले अथरले के गरेको छ त्यसको आधारमा कन्सेप्चुलाइजेसन कसको, फर्मल एनालाइसिस कसले गरेको, रिसोर्सेस कसले कलेक्ट गरे हो, सफ्टवेयर राइटिङको सुरुको ड्राफ्ट कसले बनाएको, ओरिजिनल ड्राफ्ट रिभ्यू कसले गरेको भन्ने कुराहरूको आधारमा चाहिँ को अथरसिप दिन सकिन्छ। र अघि मैले भने जस्तो यदि त्यस्तोमा दिन सकिँदैन, केही गरी ऊ भयो भने, नमिल्ने भयो भने चाहिँ एक्नोलेजमेन्ट चाहिँ डेफिनेटली गर्नुपर्छ। एक्नोलेज गर्नु भनेको त्यो मान्छेलाई पनि इन्करेजमेन्ट हो, लाइक पेपरमा रिसर्चमा इन्भल्भ भएको भल्युम पनि देखिन्छ, त्यसको चाहिँ आउटकममा पनि इम्प्याक्ट गर्छ। त्यसले मान्छेलाई चाहिँ एउटा ओ यो मान्छे पनि इन्भल्भ भएर रहेछ भने एउटा जस्ट त्यसले पनि लाइक एक्सपान्सन हुन्छ नि, त्यसको पब्लिकेसनमा पनि हेल्प, पब्लिसिटीमा पनि हेल्प गर्छ। अब केही कुराहरू चाहिँ अलिकति एडभान्समा थाहा भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ मैले एउटा यो ट्विटरबाट लिएको हो। धेरै जसो कुराहरू चाहिँ यहाँ अब जस्तै डेडलाइन भन्ने कुरा आयो। पेपरको खासमा जर्नल लेख्नेको डेडलाइन हुँदैन, तर रियालिटीमा हुन्छ भने जस्तो पनि छ कि यो हुन्छ हुँदैन भन्ने यो एकदमै लाइक प्याराडक्स जस्तो छ। जर्नल सबमिट गर्नलाई चाहिँ जहिले गरे पनि हुन्छ, तर आफ्नो रिक्वायरमेन्ट अनुसार अब केही कुराहरूको लागि चाहिएछ, प्रोफेसरले गर भनेको छ अथवा आफ्नो डिग्री छिटो लिनुपर्ने छ भन्ने कुराहरू, त्यो आधारमा डेडलाइन चाहिने हो। अब कभर लेटरहरू चाहिँ कतिले इम्पोर्टेन्ट छैन, कभर लेटर बिना सबमिट गर्ने भन्छ, तर कति ठाउँमा कभर लेटर एकदमै राम्रो हुनुपर्छ। कभर लेटरमा क्लियरली नोभेल्टी स्टेट गरेको छैन भने चाहिँ रिजेक्ट गर्ने चान्सेसहरू हुन्छ। त्यस्तै अब रिभ्युअरहरूलाई चाहिँ एकदम पोलाइटली आन्सर दिने। अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको सुरुमै पेपर लेख्ने अथवा स्टार्ट गर्ने कन्सेप्टलाइजेसन गर्दाखेरि नै अथरसिपको एरेन्जमेन्ट चाहिँ क्लियर गर्नुपर्छ। को फर्स्ट अथर हो, को लाइक करस्पोन्डिङ अथर हो र को उसको अर्डर के हो भन्ने यो कुरा चाहिँ सुरुमै क्लियर गर्नुपर्छ। यो सुरु सुरुमा चाहिँ एक दुईचोटि गर्नेलाई चाहिँ त्यति आइडिया हुँदैन, त्यही भएर केही भन्दैनन्। पछि पछि अलि हुँदै गएपछि यसले चाहिँ मनमुटाव क्रिएट गर्छ। त्यही भएर यो कुरा चाहिँ एकदम क्लियरली थाहा हुनुपर्छ। त्यस्तै अब अरू कुराहरू के छ, पियर रिभ्यू प्रोसेस कहिले अब ओपन एक्सेसमा चाहिँ अलिकति सजिलो फास्ट भए पनि क्लोज ट्रेडिसनल मेथडबाट जाने हो भने चाहिँ एकदमै टाइम लाग्न सक्छ, 2, 3, 4 महिनामा बल्ल रेस्पोन्स आउन सक्छ।
उस्तै पऱ्यो भने 1-2 वर्षै पनि लाग्छ कतिको पेपर पब्लिस हुन। त्यस्तै अरू अब यहाँ भने जस्तो यो अरूहरू पनि हेर्न सकिन्छ, ट्विटरमा खोज्दै गयो भने हेर्न सकिन्छ। जस्तै दिन दिनमै यसो लेख्ने बानी बसाल्ने, आउटलाइनहरू क्रिएट गर्ने। त्यसपछि अरू के छ, रिजेक्सन भनेको जहिले पनि not necessary कि रिजेक्सन भनेको मेरो काम खराब हो भनेर, तर रिभ्युअरको चाहिँ कमेन्ट राम्रोसित बुझ्ने, रिभ्युअर चाहिँ कस्तो हो भन्ने कुराहरू बुझ्ने। अनि अब जर्नल चाहिँ अब त्यही एडिटर मान्छेहरूले नै गरेको हो, कहिलेकाहीँ मिस्टेक हुनसक्छ, केही कुराहरू अननोइङली केही कुराहरू चित्त बुझेन भने राम्रोसित रेस्पोन्स गर्ने। अरू केही छ अब यहाँ भएको लाइक अग्रजहरू अथवा लाइक कलिग्सहरूबाट चाहिँ केही आउनु पर्ने छ, केही कुराहरू आफूलाई थाहा भयो हुन्थ्यो एउटा दुइटा पब्लिस गरेको एक्सपिरियन्सको आधारमा केही छ? जसले पनि भन्दा हुन्छ है आफ्नो।
सर यहाँ कभर कतै भएन कि मैले मिस गरेँ कि थोरै यो अहिलेको प्रिप्रिन्ट सर्भरहरू र त्योमा पनि रिसर्चरहरू कसरी इन्भल्भ हुन सक्छन् समेटिदिनु न सर।
ओके, प्रिप्रिन्टको कुरा आयो, अरू केही? अरू कसैको अरूहरूको एक्सपिरियन्स भन्दा पनि त्यसपछि म पछि एड गर्छु।
अरू चाहिँ एउटा थप त्यसैमा सर, यो जुन यो के भन्छ भर्खर अघि अथरसिपको पनि कुरा आयो, त्यसमा कहिलेकाहीँ हाम्रो सनसिकमा पनि कम्प्लेन आएको छ, केही मान्छेहरू यहाँ रिसर्च गर्ने कोरियामा ऊ ग्रेजुएट भएर नेपाल गयो, उसैले थेसिस राखेकोमा पनि उसको नाम छैन, अर्को कोरियन विद्यार्थी नाम एड भएर पब्लिस भयो भनेर हामी पनि त्यसका लागि कोलाबोरेट भएर प्रयास गरेको थियौँ। त्यस्तो कुरामा पनि कसरी ह्यान्डल गर्नुपर्छ भोलि यो सुन्नेका लागि रिसोर्स हुन्छ।
ओके, ओके, म यो कुरा दुईवटा कुरा क्लियर गरेपछि अरूहरूले चाहिँ कसैलाई चाहिँ केही छ, केही कुरा थाहा भयो हुन्थ्यो जस्तो लाग्छ भने पोइन्ट आउट गरेर चाहिँ पछि भन्नु होला होइन। अब प्रिप्रिन्ट भनेको चाहिँ एकदमै राम्रो कन्सेप्ट हो है। प्रिप्रिन्ट भनेको यदि आफ्नो पेपरहरू चाहिँ अलरेडी डेसिमेट गरेर त्यसको चाहिँ इम्प्याक्ट क्रिएट गर्न मन छ, त्यसलाई चाहिँ लाइक मेरो चाहिँ प्रुफ कि मैले अगाडि नै गरेको हो र त्यसलाई चाहिँ अरूले चाहिँ युज गर्दै जाओस् र त्यो चाहिँ पियर रिभ्यू प्रोसेस पछि हुँदै जान्छ। आजकल मैले अघि भने जस्तै हाम्रो युनिभर्सिटीले ई स्कलर युज गर्छ, लाइक प्रि प्रिन्ट चाहिँ ड्राफ्ट जतिखेर पनि पब्लिस गर्न पाइन्छ। त्यो तिम्रो के अरे कसैको पनि के त्यो पब्लिसरले पनि त्यसमा केही भन्नु पाउँदैन। खासमा पब्लिसरमा हामीले पब्लिस गरिन्छ क्लोज एक्सेसमा, क्लोज एक्सेसमा लोगो मात्रै, लोगो र उनीहरूको फर्मेट मात्रै युज गर्न नपाइने हो बाई ल। त्यो यदि लोगो र फर्मेट हटाएर यदि पब्लिस के त कतै राखिन्छ भने जता पनि फ्रिली राख्न पाइन्छ। त्यो भएर सकेसम्म चाहिँ आफ्नो कामको इम्प्याक्ट लाइक अडियन्स बढाउन छ भने चाहिँ प्रि प्रिन्टमा राख्दा राम्रो हो। तर त्यो भन्दैमा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यहाँ कति अनएथिकल मान्छेहरू, लाइक सधैँ एथिकल मान्छेहरू हुन्छन् र साइन्समा सबै राम्रो हुन्छन् भन्ने जरुरी छैन। कहिलेकाहीँ चाहिँ कसैले अनेस्टली भएर प्रिप्रिन्टमा राखिदिने र त्योभन्दा ठुलो ल्याब, अलिकति क्यापेसिटी भएको ल्याबले चाहिँ त्यो आइडिया झ्यामझुम कपी गरेर त्योभन्दा फास्ट ओपन एक्सेसमा पैसा भएकोले झ्यामझुम छापिदिएर त्यो प्रब्लम क्रिएट गरिदिने पनि देखिएको छ। तर त्यस्तो केसमा मैले भने जस्तो एडिटरलाई त्यो भेटिएको केसमा एडिटरलाई राम्रोसित इमेल गरेर मेरो यस्तो यस्तो हो, मैले प्रिप्रिन्टमा यस्तो गरेको, आफ्नो प्रुफहरू, त्यो अघि हामीले त्यो एकाडेमिक पब्लिकेसनको साइकल हेरेको थियौँ नि, त्यहाँ ल्याब रिपोर्ट्सहरू हुन्छ, आफूले गरेको डकुमेन्टेसनहरू छ, त्यो लेख्दै जाने, डम्पिङ, राइटिङ डम्पिङ, अनि त्यो नोटहरू बनाउने, टु पिसेसहरूमा लेख्ने भन्ने कारण त्यो सबै कुरा प्रुफ हो कि कुनै पनि रिसर्चको। कतै हामीले मिटिङहरू गरिन्छ, त्यसको नोटहरू क्रिएट गर्ने। मैले चाहिँ कोरिया छँदाखेरि मेरो प्रोफेसरले के भन्नुभयो भने कामहरू गर्थेँ हुन्थेन, अनि त्यसपछि के गरिस् त भनेर सोध्नुहुन्थ्यो कि जहिले नि। मसित केही हुँदै हुन्थेन कि आउटपुट छैन भने मैले कसरी देखाउने त भन्नुहुन्थ्यो। अब त्यो दिनदेखिबाट चाहिँ एउटा कपीमा एभ्री डे लाइक मन्डे गयो, पोइन्ट आउट गरेर के के लेख्ने हो, अनि एन्डमा चाहिँ फ्राइडेमा चाहिँ के के सकियो त्यो काट्दै जाने, नसकिएको चाहिँ राख्ने, त्यस्तो गर्न थालेँ। त्यहाँपछि यहाँ युएस आएपछि पनि त्यही कुरा आउँछ भनेर जे गर्छु त्यो आउटपुट आओस् नआओस्, सफ्टवेयर क्र्यास भयो, स्क्रिनसट एउटा स्लाइड डेक बनाएर राखेको छु मैले। अहिलेसम्म मेरो लगभग लगभग प्रत्येक महिनाको एउटा स्लाइड डेकमा 50-60वटा 50-60वटा हुन्छ, प्रत्येकको सबै कुराहरूको प्रुफ छ क्या मसित, कुन दिन के गरेको थिएँ भन्ने। त्यो भएर त्यो प्रिप्रिन्टले चाहिँ एकदमै ठुलो हेल्प गर्छ। अलिअलि रिस्क छ तर त्यसलाई चाहिँ त्यति धेरै ठुलो मान्न चाहिँ मिल्दैन। प्रिप्रिन्ट गरेको चाहिँ राम्रो, पब्लिकेसन हुनुभन्दा अगाडि नै अथवा पछाडि नै। तर कहिलेकाहीँ चाहिँ कुनै कुनै जर्नलहरूले प्रिप्रिन्टलाई नै त्यो टर्निटिनहरूबाट चलाउँदाखेरि यसको प्लेगरिजम हो भनेर रिजेक्ट गरिदिएको केसहरू देखिन्छ होइन। यदि त्यो जर्नल राम्रो छ र त्यो जर्नलमा एडिटरहरू राम्रो छन् भने इमेल गऱ्यो भने they will definitely respond र सल्भ गर्छन्। यदि अलिकति प्रिडेटरी र अलिकति सेडी जर्नल छ जुनले चाहिँ त्यो बायसनेस अलिकति लिन चाहँदैन भने चाहिँ तिनीहरूले चाहिँ डिल गर्दैनन्। यो चाहिँ मेरो एक्सपिरियन्स पनि छ त्यसमा होइन, त्यो भएर हो। अब अथरसिपको कुरा आयो, अघि भने जस्तै अथरसिप भनेको कसले के काम गरेको छ त्यो आधारमा दिने हो। अब कोरियामा चाहिँ त्यही अहिले मैले भने जस्तो कोरियाको धेरै कुरा चाहिँ गर्न चाहिँ अब चाहदिनँ म पनि, किनभने म पनि त्यहीँ पढेको हो, त्यो भएर त्यो इन्भाइरोमेन्ट थ्रु आएको हुनाले त्यहाँ चाहिँ अलिकति अर्काको अथोरिटी भएको हुनाले चाहिँ धेरै कुरा हामीले कन्ट्रोलमा राख्न सकिँदैन। तर लिगल वेमा हेर्ने हो भने यदि कसैले त्यस्तो गरेको छ, नेपाल फर्केर गयो, अर्को केही नाम राख्यो, उ राख्यो भने त्यो पेपरमा गएर त्यो एडिटरलाई राम्रोसित इमेल गरेर आफ्नो प्रुफहरू, म यसरी यसरी पढाए हो, मैले यसरी यसरी स्टार्ट गरे हो, यो रिसर्चमा यसरी इन्भल्भ गरे हो, यो डेटाहरू यस्तो छ, अलिकति केही न केही प्रुफ चाहिँ हुनुपर्छ आफूसित। यत्तिकै भनेर मात्र हुँदैन। कति केसहरूमा चाहिँ प्रोफेसरहरूलाई चाहिँ त्यत्तिकै लान्छना लाउन मिल्दैन। प्रोफेसरहरू खासमा टेन्युर ट्र्याकमा गएको प्रोफेसरहरूलाई कुनै पनि सिस्टमले हटाउन सक्दैन, unless that is Title X, त्यो भनेको सेक्सुअल हेरासमेन्ट र एकदमै अनएथिकल बिहेभियरमा गयो भने मात्र हो। त्यो पनि एकदमै गाह्रो छ क्या। अमेरिकामा पनि टेन्युर ट्र्याक प्रोफेसरलाई कसैले पनि छुन सक्दैन, त्यस्तो हुन्छ। त्यो भएर त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ एकदमै ठुलो आफूले चाहिँ सबै कुरा कलेक्ट गरेर गर्नुपर्छ। यदि त्यो गरेर गर्न सकियो भने मेरो कन्ट्रिब्युसन यो यो हो, यो यो आधारमा मलाई चाहिँ यो कन्ट्रिब्युसन दिनुपर्छ भनेर यदि गर्न सक्यो भने रिट्र्याक्ट हुनसक्छ एकदम मजाले। तर त्यही हो कि अब आफ्नो प्रोफेसरसितको रिलेसनसिप, पछि रिकमेन्डेसन लेटर चाहिन्छ चाहिँदैन, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। अब लङ टर्म धेरै कुराहरू सोच्नुपर्छ, एउटै एस्पेक्टले चाहिँ लाइफ रन गरेर त हुँदैन। त्यही भएर अब लास्ट आवरसम्म कुर्नुभन्दा अगाडिदेखि नै अलिअलि गरेर आफू छँदैखेरि पब्लिकेसन लाइक एटलिस्ट फर्स्ट रिभिजनसम्म पुऱ्याउन सकियो भने चाहिँ बेटर हो, छोडेर गएर एकैचोटि लास्ट आवरमा गर्नुभन्दा। अरू केही कसैको एड गर्नु छ भने भन्नु है। लाइक आन्सर आयो कि आएन? I think कतिको ठिक लाग्यो लागेन?
धन्यवाद सर, मलाई चाहिँ एकदम जानकारीमूलक लाग्छ। अरू साथीहरूको केही छ भने कृपया सोध्नु होला। सर, एउटा चाहिँ यो अहिले हामी सोसियल मिडियासँग अत्याधिक अघि तपाईँले जोड्नु पनि भयो, त्यो त वर्क डिस्टर्बेन्स भन्दा पनि अहिले पछिल्लो समय ठुल्ठुलो पब्लिकेसन हाउसहरू सबैले ट्विटरहरू, फेसबुकहरू, सबै लिङ्कडिन, सबै मिडियाहरू युज गरेर उनीहरूले आफ्नो रिसर्च अथवा पब्लिस भएको कुराहरू सेयर गर्ने होइन, त्यो एल्ट्रिमेट्रिकमा पनि ती कुराहरू देख्न मिल्ने र विशेष गरेर अहिले हाम्रो नेप्लिज रिसर्चरहरू, म त्यसलाई बढी फलो गर्ने भएर होला, यो यति इम्प्याक्टको पब्लिस भयो भनेर त्यो पेपर र त्यसको इम्प्याक्टको घमण्ड मात्र झल्किने गरेर जो सेयर गरेको बढी भेटिन्छ नि सर, त्यो कुरा र साइन्स सोसियल मिडियालाई युज गरेर एज अ त्यसको फाइन्डिङ चाहिँ के हो त नि, अघि तपाईँले भने जस्तै जेनरल मेरो गाउँघरकाले अरूले पनि त्यसलाई कसरी कोरिलेट गरेर बुझ्न सक्छन्, मेरो यो पेपरको फाइन्डिङ यो हो भनेर सरल कुरामा लेख्दा त्यो चाहिँ बढी फ्रुटफुल हुन्थ्यो कि भन्ने सर, तपाईँको अनुभव चाहिँ के छ सर?
कसैलाई के भने एक्सपिरियन्स?
यो कमेन्ट चाहिँ बेटर हुन्छ कि हुँदैन, म त्यो फिर्ता लिन्थेन भने।
ओके, एउटा धेरै जसोले रिसर्च पनि एउटा हेर्नु होला, ट्विटरमा जति सेयर गर्यो उति धेरै साइटेसन बढ्दै जान्छ भन्ने कुरा, त्यो चाहिँ प्र्याक्टिकल्ली मैले पनि एडप्ट गरेको छु। मेरो एकाडेमिक ट्विटर चाहिँ मेरो कम्प्लिटली एकाडेमिक ट्विटर हो। एउटा दुईवटा मेरो साथी बाहेक, मैले चिनेको एक दुईजना साथी बाहेक मेरो लिस्टमा कहीँ पनि फलोवरमा कहीँ पनि एउटा कुनै पनि डिस्ट्र्याक्सन छैन। प्योरली मेरो आफ्नो फिल्डको ल्याब, प्रोफेसर, स्टुडेन्टहरू मात्र छ। अनेस्टली भन्ने हो भने the distraction हो। डिस्ट्र्याक्सनमा चाहिँ आफूले त्यही अहिले भनेपछि लेख्दाखेरि अफलाइन बस्न जान्न सक्नुपर्छ। अनि जतिखेर हेरिन्छ त्यो हेर्दाखेरि पनि मैले के गर्छु भने यदि कसैले पनि त्यो पर्सनल कुराहरू धेरै सेयर गरेको छ, दुई तिनचोटि चान्स दियो, तिनचोटिसम्म भन्दा बढी कसैले चाहिँ सेयर गरेको छ भने that I will unfollow immediately. किनभने त्यो क्रिएट डिस्ट्र्याक्सन हो क्या। उसले राम्रो कुरा गर्ला होइन, एउटा कुरा के पनि बुझ्न जरुरी छ भने सोसियल मिडिया भनेको सबै बतास हो कि एकातिर लाग्यो भने सबै एकातिर लाग्छन्। एउटा कसैले कमेन्ट राम्रो भनेर गरिदियो भने सबैले राम्रो राम्रो कमेन्ट गर्छन्, नराम्रो भनेर गरिदियो भने नराम्रो लाग्छ। त्यो भएर मैले सिकेको चाहिँ के हो भने यदि कुनै कुरा राम्रो छ, त्यो मान्छेले त्यो चाहिने कुरा सेयर गरेको छ भने डेफिनेटली त्यो तिम्रो वालमा आउँछ आउँछ क्या। तर यदि नचाहिने छ भने it's not necessary to follow that person specific. मैले चाहिँ एकदम एकाडेमिक ट्विटरलाई चाहिँ एकदमै एकाडेमिक बनाएको छु। लिङ्कडिन चाहिँ अलिकति प्रोफेसनल्ली छ, मेरो फेसबुक पनि अलिक धेरै जसो प्रोफेसनल र अलिकति नेपाल ओरिएन्टेड छ मेरो चाहिँ, त्यसरी आफ्नो क्याटेगोरी छुट्याएको छु। त्यही भएर मलाई डम्पिङ that mindless scrolling गर्नु पऱ्यो भने फेसबुकमा जान्छु, प्रोफेसनल केही कुरा हेर्नु पऱ्यो, जब हेर्न पऱ्यो, आफ्नो टेक्नोलोजी हेर्नु पऱ्यो भने लिङ्कडिन जान्छु, एकदम कोर रिसर्च र ऊ हेर्न पऱ्यो भने जब्सहरू अथवा एकाडेमिक कुराहरू हेर्न पऱ्यो भने यस्तै कुराहरू मैले यहाँ पोस्ट गरेको पनि सबै लिङ्कडिन के अरे ट्विटरबाट हो, जुन सबै लिएको एकाडेमिक सर्कलहरूबाटै हो। त्यही भएर आफ्नो आफ्नो चाहिँ डोमेन चाहिँ छुट्याउनु पर्छ क्या। अनि अर्को दोस्रो कुरा भनेको इम्प्याक्ट फ्याक्टर भनेको चाहिँ एउटा इभ्यालुएसन म्याट्रिक्स हो, but impact factor is not always everything. राम्रो ठुलो प्रोफेसरहरूले इम्प्याक्ट फ्याक्टर हेर्दैनन्।
ठुलो प्रोफेसरहरूको इम्प्याक्ट फ्याक्टरमा ठुलो जर्नलमा छापिन्छ। त्यो छापिने कारण चाहिँ उनीहरू राम्रो काम गरेर हो कि आफ्नो एबिलिटी भन्दा कहिले। अनि यहाँ अमेरिकामा चाहिँ एउटा अर्को कस्तो छ भने, त्यही मैले अघि भन्दा युनिभर्सिटीमा ओपन लाइक राम्रो ठुल्ठुलो जर्नलहरूले, मसित काम गर्ने एकदमै ठुलो सिनियर इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू 88 90 भइसक्नु अझ पनि काम गर्नुहुन्छ, एकदमै एक्सपर्ट हुनुहुन्छ। तर उहाँहरूको एससिआई पेपरहरू त्यो कसैले स्टुडेन्टले राख्यो र अरू कसैले पब्लिस गर्ने मात्र हुन्छ कि आफ्नो पेपर कहिले पनि हुँदैन। Everything is in like the Scholar, ई स्कलरमा चाहिँ आफ्नो युनिभर्सिटीको सिस्टममा व्हाइट पेपर अपलोडेड छ। त्यो इम्प्याक्ट छ भने जसरी पनि इम्प्याक्ट आउँछ कि त्यसको हो। जर्नलहरूले अलिकति पुसअप गर्छ, मिडियामा अलिकति बढी आउँछ, लाइक अलिकति अडियन्सले चाहिँ अलिकति वाह गर्छ। त्यो नबुझ्ने मान्छेले हो क्या, बुझ्ने मान्छेले काम हेर्छ त्यसको इम्प्याक्ट कति। नेचर साइन्समा नि कति पेपरहरू छन् जसको साइटेसनै छैन, केही पनि छैन, तर कसैको आउन पाएको हुँदैन, एकैचोटि 100-200 साइटेसन पुगिसकेको हुन्छ, किनभने त्यसको इम्प्याक्ट राम्रो हुन्छ कि। अब त्यो भन्दै गर्दाखेरि हामीलाई अझ भनौँ न, हाम्रो अझ पनि धेरै कुराहरू लिमिटेड नलेज भएको हुनाले हामीले बुझाउन जरुरी छ। त्यही नर्मलाइजेसन अफ एकाडेमिया मैले भनेँ नि अघि, पढ्न गाह्रो छ, पढ्न गाह्रो छ भन्दैमा ए पढ्न एकदम गाह्रो छ भनेर पनि भन्नु हुँदैन। राम्रो पनि हुन्छ, प्रोफेसरको एकदम राम्रो हुन्छ। मेरो प्रोफेसर सुरुमा गाह्रो हुनुहुन्थ्यो, तर मैले जब काम गर्दै गएँ, भिज्दै गएँ, एकदमै राम्रो बनाएर हुन्छ नि, जहाँ गए पनि बोलाउने, एकदमै सँगै ए मेरो स्टुडेन्ट हो भनेर देखाउने गर्नुहुन्थ्यो। इभन म यहाँ आएँ, यहाँ आउँदाखेरि पनि मलाई पुरै हुन्छ नि 400-500 डलरको कोरियन खानेकुरा पुरै प्याक गरेर थेक्पे गरेर पठाइदिनु भएको थियो। त्यस्तो खालको हुन्छ नि, त्यो राम्रो पनि छन् कि मान्छेहरू, सबै नराम्रो हुन्छन् भन्ने हुँदैन। त्यस्तै अब गाह्रो साह्रो पर्ने कुराहरू अनि इम्प्याक्ट फ्याक्टर भनेको हो, सुरुमा राम्रो लाग्छ, पछि गएर भन्ने हो भने म आफ्नै आफ्नो एक्सपिरियन्स भन्दाखेरि सुरुमा पेपर भनेको ओहो नै लाग्ने हो, नम्बर हेर्दाखेरि ओहो नै लाग्ने हो, पछि गएपछि it's just number हुन्छ कि लास्टमा गएर इम्प्याक्ट छ कि छैन भन्ने कुरा हुन्छ। अनि कसैले एउटै कुरा घरिघरि गरिराखेको छ, सुरुमा हेर्दाखेरि सुरुमा एउटा दुइटा पेपर पढ्दा राम्रै लाग्छ त्यो आउटपुटवाला पेपरहरू, पछि गएर सिभी सबै एउटै हुन थाल्यो र सबै एउटै किवर्डहरू देखिन थाल्यो भने त्यसपछि मान्छेले इभ्यालुएट गर्न थालिहाल्छन् कि के हो भनेर। त्यही भएर टाइम लाग्छ, सबै कुराहरू आउँछ। अनि त्यो अब मान्छेको नेचर हो, अलिअलि सुरु सुरुमा आफूले गरेको मेहनत त अलिअलि उ गर्न सकिए, लाइक एक्सप्रेस गर्न चाहिँ चाहन्छन् नै होइन, तर त्यो भन्दैमा एउटा मान्छेको सर्टेन टाइम हुन्छ, टाइम पछि एउटा सेल्फ एक्चुअलाइजेसन डेभलप हुन्छ, त्यो हुँदै गएपछि त्यो कुराहरू आफै हराउँदै जान्छ मान्छेहरूको।
धन्यवाद सर।
ओके, अरू कोही कसैको केही छ एक्सपिरियन्स जसले चाहिँ लाइक केही कुराहरू पेपर पब्लिस गर्नुभन्दा अगाडि मलाई थाहा भयो हुन्थ्यो अथवा मैले पेपर सर्च गरेपछि यो थाहा पाएँ भन्ने कसैको एक्सपिरियन्स छ यहाँ? कोही बोल्दा हुन्छ, एकैछिन एकैछिन बोल्न ट्राई गरौँ न, कोही कोही त बोलौँ। पेपर पब्लिस गरेको यहाँ त होला नि कोही कोही।
सर, मैले एउटा सोध्न पर्ने यहाँ छुटेको रहेछ, म मेरो नोटमा हेर्दै थिएँ। कसले माइक अन गर्नु भएको छ, कृपया तपाईँ अफ गरिदिनु। अनि यो कभर लेटर नि सर, म प्राय हप्ता दुई हप्तामा प्राय मेरो प्रोफेसरले चाहिँ उहाँलाई रिभिजनका लागि आएका कुराहरू मलाई पनि सेयर गर्ने हुँदा प्राइमरी म रिभ्यू गर्छु, त्यसपछि प्रोफेसरलाई फरवर्ड गरेपछि उहाँले फाइनलाइज गरेर जर्नललाई पठाउने गर्नुहुन्छ। त्यो बेलामा म प्रायः देख्ने गर्छु कि यो कभर लेटर पनि सँगै फरवर्ड गरिदिएको हुन्छ हामीलाई जर्नलले। त्यो चाहिँ अमेरिकन केमिकल सोसाइटीका रिनाउन्ड जर्नलहरूका पनि इजिली त्यो कभर लेटर त लेटर टु एडिटर जुन लेखेको हो उसले आफूले राख्न पर्ने हो, त्यो मिस्टेक होला कि सर? बारम्बार म एकचोटि होइन, रिपिटेडली त्यस्तो कुराहरू भेटिन्छ। तपाईँ चाहिँ त्यसलाई कसरी लिनुहुन्छ सर?
कभर लेटर फरवर्ड गरेको त मैले भेटाएन अहिलेसम्म है।
मैले त थुप्रो पटक भेटेँ, चारचोटि भेटिसकेँ मैले लगभग।
ओके, कभर लेटर
अनि उसले क्लियरली लेखेको कुरा हुन्छ होइन। अनि एउटामा त मैले केसम्म भेटेँ कि मेरो यो स्टुडेन्ट चाहिँ अर्ली ग्रेजुएसनको टाइममा छ भन्ने कुरा पनि त्यहाँ मेन्सन गरेको, त्यो त प्राइभेट कुरा हो नि त होइन, एडिटरलाई कम्युनिकेट गरेका कुराहरू, त्यो कुरा चाहिँ सेयर भएका कुराहरू चाहिँ।
खासमा कभर लेटर चाहिँ प्राइभेट चाहिँ भन्न मिल्दैन, कमेन्ट टु एडिटर चाहिँ प्राइभेट हुन्छ। Cover letter is not necessary private, तर त्यो अघि भने जस्तै यो मेरो ग्रेजुएट स्टुडेन्ट हो भनेर भन्न चाहिँ मिल्छ। तर त्यहाँ यो जस्तै रिभ्युर टुवाला त्यो ग्रुपमा पनि पोस्ट गरेको कति भेटिन्छ, यो मेरो ग्रेजुएट स्टुडेन्ट हो, यसलाई ग्रेजुएट गर्नुपर्ने छ, त्यही भएर छिटो यो पेपर हेरिदिनु भनेर लेखेको हुन्छ।
त्यो चाहिँ खासमा एथिकल होइन। अब त्यो एसेन्स अफ टाइम चाहिँ हो, इम्पोर्टेन्स अफ टाइम चाहिँ हो, होइन? तर त्यसले चाहिँ के गर्छ भने बायसनेस क्रिएट गर्छ। हाम्रो एउटा पियर रिभ्यू अथवा साइन्समा चाहिँ हरेक कुरा चाहिँ बायसनेस हटाउन जरुरी छ क्या आफूलाई, आफूमा आफ्नो कुनै पनि रिलेटेड। हामी as a nature, as a human being nature, हामी चाहिँ जहिले पनि आफ्नो केही कुरासित रिलेट गर्ने बित्तिकै एउटा रिजनिङ बिहेभियर हुन्छ क्या हाम्रो। त्यो रिलेट गर्ने बित्तिकै त्यसलाई अलिकति क्लोजनेसतिर ल्याइहाल्छौँ हामी। त्यसमा चाहिँ नेपालको हो भाइ भनेर, ओहो नेपालको हो हामी भन्छ, ए पूर्वको हो, पश्चिमको हो, अनि त्यसपछि ए अलिकति तल तल गएपछि ए धरानको हो, इटहरीको हो भने त्यो छुट्टिन थाल्छ क्या। त्यो त्यस्तो खालको त्यो बिहेभियर हुन्छ। त्यही भएर रिलेट गर्न चाहिँ राम्रो होइन, त्यो गर्न चाहिँ राम्रो होइन। तर अब कसै कसैले गर्छन्, अब नबुझेर पनि गर्न सक्छन् अथवा कसैले इन्टेन्सनल्ली पनि गरेको हुनसक्छ। अब त्यो चाहिँ इभ्यालुएट एडिटरको जजमेन्टमा भर पर्छ, अब त्यो कसलाई कसरी हेर्ने भनेर। कभर लेटर चाहिँ रिटर्न गरेको मलाई थाहा छैन। अब मैले बुझेअनुसार चाहिँ कभर लेटर पठाउँदाखेरि कभर लेटर सुरुमा जान्छ, पछि रिभाइज, लाइक यदि टच गरेको पेपर छ भने त्यो पेपरलाई एडिट गर्ने र कमेन्टहरू आउँछ। त्योभन्दा अरू गएको चाहिँ मलाई थाहा छैन है।
प्रदीप सरले ह्यान्ड रेज गर्नुभएको छ। प्रदीप सर, हजुर, बोल्न सक्नुहुन्छ।
हेलो, हजुर, मलाई सुन्दै हुनुहुन्छ?
हजुर।
बिचमा डिस्टर्ब आइरहेको थियो है, सरी, मेरोबाट आइरहेको थियो। अनि एकदमै सर्वप्रथम त हाम्रो प्रेजेन्टर सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ एकदमै सरल तरिकाबाट हामीहरूलाई उपयोगी हुने खालको चाहिँ प्रेजेन्टेसन दिनुभएकोमा धन्यवाद फेरि पनि भन्न चाहन्छु। र मेरो एउटा सानो जिज्ञासा छ, जस्तो अब हामी पेपर लेख्छौँ होइन, पेपर लेख्ने क्रममा अब एनालाइसिसदेखि लिएर मेथोडोलोजी सबै हामी गरेका हुन्छौँ। अनि प्राय गरी चाहिँ यहाँ कोरियाको चलनमा अनि प्रोफेसरहरूले अब आफ्नो नजिकको मान्छेलाई इक्वल कन्ट्रिब्युसन भनेर चाहिँ लेखिदिइहाल्ने, अब सामान्य अलिकति एनालाइसिसमा मात्रै थोरै हेल्प गरेको छ अथवा केही गरेको छ भने नि इक्वल कन्ट्रिब्युटर भनेर फर्स्ट अथरमा राखिदिएको हुन्छ। अब यो फर्स्ट अथरमा पनि इक्वल कन्ट्रिब्युटर भनेकोमा पनि यसलाई कसरी सिग्निफाई गर्न सकिन्छ? आफ्नो बढी त्यहाँ इम्पोर्टेन्स, आफ्नो बढी मेहनत बढी परेको हुन्छ होइन, त्यसमा चाहिँ त्यो प्रोफेसरले चाहिँ इक्वल कन्ट्रिब्युटर भनेर एस्ट्रिक चाहिँ के अरे मा ऊ चाहिँ लगाइदिएको हुन्छ। त्यसलाई अथर कन्ट्रिब्युसनबाट गर्न सकिएला कि अथवा कसरी गर्न सकिन्छ सर, यो हजुरको अनुभवमा बताइदिनुहुन्छ कि?
फर्स्ट कुरा त अथर कन्ट्रिब्युसन यो चाहिँ छुटाउनै हुँदैन। आफूले के के गरेको कुरा जस्तो त्यो खासमा त्यो एलजिबिआरको अथवा पहिलाको ट्रेडिसनल जर्नलहरूले अथर कन्ट्रिब्युसन राख्थेनन्, त्यो भएर माथि एस्ट्रिक लिएर लाइक इक्वल कन्ट्रिब्युसन। अब कोरियाको जुन चलन छ त्यो कुरा चाहिँ अब छ, अब के गर्ने, इभन म आफै पनि त्यो फेजबाट गुज्रिया हो होइन। अब एकदम मेहनत गरेर गएर लास्ट आवरमा चाहिँ एउटा एड गरिदिने त्यस्तो खालको चाहिँ बिहेभियर हुन्छ। अब त्यसमा चाहिँ हामी त्यति धेरै फाइट गर्न चाहिँ सक्दैनौँ अनेस्ट ओपिनियन दिन पर्दाखेरि। तर यदि तपाईँमा कन्फिडेन्स छ र यदि तपाईँ चाहिँ अरू कुराहरूमा डराउनुहुन्न, अब कोरियामा चाहिँ केही हुँदैन है। मैले चाहिँ त्यो कोरियाको युनिभर्सिटीले पनि केही गर्दैन, एकदम रेयरली कुनै युनिभर्सिटीले गर्छ र कसैसित पनि सायद पाउन एकदम गाह्रो छ, किनभने चाहिँ कोरियामा प्रोफेसरलाई एकदमै राम्रो ठुलो मानिन्छ। त्यो भएको हुनाले जर्नलसित कुरा गरेर रिभर्ट लाइक रिट्र्याक्ट गराउन सकिन्छ अथवा कन्ट्रिब्युसनलाई फाइट गर्न सकिन्छ, but after that यो relationship will be really bad with everywhere, professor, academia, यताउता जताततै एकदम गाह्रो हुन्छ। त्यो भएर आफ्नो लङ टर्म सोचेर यो कन्फ्लिक्ट म्यानेजमेन्टमा पर्छ होइन, लाइक कतातिर कम्प्रोमाइज गर्ने, अभोइडेन्स गर्ने भन्ने कुराहरू चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्टको स्किलहरू एकचोटि गुगल गर्नुभयो भने भेट्नुहुन्छ। त्यसमा चाहिँ अब जुन चाहिँ बेटर लाग्छ, कम्प्रोमाइज बेटर लाग्छ भने कम्प्रोमाइज गर्ने, अभोइडेन्स बेटर लाग्छ भने अभोइडेन्स गर्ने, आफ्नो सक्ने उद्देश्य सक्ने, अनि त्यसपछि मुभ अन भएर आफू चाहिँ एथिकल हुने। यो हजुरलाई चाहिँ यो रियलाइज हुनु भनेको अलिकति सेल्फ एक्चुअलाइजेसन बिल्डअप भइसकेको छ भन्ने कुरा हो। सो यसलाई चाहिँ जिउँदै राख्ने।
Thank you sir.
सौगातजीले पनि हात उठाउनु भएको छ, बोलिदिनु।
हजुर, सर्वप्रथम त एकदमै धेरै धेरै धन्यवाद, एकदम धेरै नै इन्फर्मेटिभ थियो यो सेसन। मलाई चाहिँ एउटा सोध्न मन लागेको चाहिँ जस्तै अब नर्मल्ली अब जस्तै रिभ्युअर तिनवटा रिभ्युअर हुन्छ है, अब रिभ्युअर वान रिभ्युअर टूबाट एकदम इजिली पास भएको, रिभ्युअर थ्रीले केही माइनर कमेन्टहरू दिँदाखेरि पनि अब एडिटरले चाहिँ रिजेक्ट गरेको खण्डमा लाइक हुन्छ नि कति क्वेसनेबल कुराहरू अथवा त्यो कुराहरूलाई आफूले एन्सरेबल कुराहरू चाहिँ त्यो केसमा रिभ्युअरले के अरे रिजेक्ट गरेको खण्डमा चाहिँ त्यसमा केही फर्दर प्रोसिड्युरहरू के हुन्छ, त्यो केही थाहा पाउन पाए हुन्थ्यो।
ओके, अघि भने जस्तै रिभ्युअर, एडिटर सबै मान्छे नै हुन्। अनि अर्गनाइजेसन, यदि कुनै अर्गनाइजेसन अनेस्ट अर्गनाइजेसन छ भने उनीहरूले सबै कुराहरू बुझ्छन्। रिभ्युअर सधैँ त्यो फिल्डको एक्सपर्ट पर्छ भन्ने जरुरी पनि छैन। रिभ्युअर खोज्न अहिले एकदमै गाह्रो छ, किनभने अहिले पेन्डेमिकले झन् मान्छेहरू प्रायोरिटिजहरू चेन्ज गर्न थाले। अब अहिले झन् ग्रेट रेजिग्नेसन भन्ने कन्सेप्ट आइरहेछ। दुःख किन गर्ने धेरै भन्ने खालको, कामको पछाडि मात्र दौडेर केही हुँदैन भनेर मान्छेहरूले धेरै चाहिँ रिटायर लाइफतिर, सजिलो लाइफतिर, लेस वर्कतिर फोकस गरिरहेका छन्। त्यो भएर रिभ्युअर पाउन गाह्रो छ। रिभ्युअर यदि पाइहाल्यो भने पनि not necessary फिल्डको हुनसक्छ भनेर। त्यो भएर कहिलेकाहीँ वान र टू चाहिँ त्यो फिल्डको नभएर थ्री चाहिँ एकदम एक्सपर्ट पनि पर्न सक्छ है। त्यो केस मैले पनि भेटाएको छु। जस्तै मैले अहिले रिसेन्टली पेपर गरिरहेको पेपरमा वान र two is very happy, three यस्तो एक्सपर्ट परिदियो कि नेपालको चप्पा चप्पा थाहा, पुरै डेटा थाहा रहेछ उसलाई, पुरै भयो भएर कमेन्ट गर्यो, पेपर जत्तिकै लामो कमेन्ट छ, त्यस्तो छ कि अवस्था। त्यो भएर उसको रिप्लाई गर्नै गाह्रो छ। त्यस्तो पनि हुन्छ। त्यो भएर आफूले चाहिँ रिभ्युअर टू हो कि होइन, एक्सपर्ट हो कि होइन भन्ने चिन्न चाहिँ जरुरी छ। कसैको राम्रो कमेन्ट आउँछ भने त्यसलाई एप्रिसिएट गर्न एकदम जरुरी छ। एक्सेप्ट आफ्नो गल्ती, आफ्नो कमजोरीहरू कभर लेटरमा अथवा त्यो के अरे उसमा कभर लेटरमा चाहिँ पोइन्ट आउट मात्र गर्ने, मेजर डिफ्रेन्स के गरेको हो। तर रिभ्युअरको रिप्लाईमा चाहिँ क्लियरली भन्ने आफ्नो इन्टेन्सन के थियो, के थिएन भन्ने कुरा। त्यस्तै अब एक र दुईले भनेको कुरा, जस्तै हाम्रो चाहिँ ए भनौँ न, यो मिडियन ऊ होइन क्या, मिडियन मिन होइन यो। यदि कुनै कन्सेप्ट चाहिँ फ्ल छ भने, मैले पनि कति रिभ्यू गरेको छु, मैले पनि अहिलेसम्म लाइक धेरै नै रिभ्यू गरेको छु। त्यसमा चाहिँ कहिले के हुन्छ भने वान र टू रिभ्युअरले एकदमै सजिलै "oh, it's very nice written, this written, that's written" भनेर लेखिरहेको हुन्छन्। लास्टमा गएर चाहिँ त्यो कन्सेप्टै नबुझेको देखिन्छ कि। मैले आफूले गर्दा मैले चाहिँ भन्छु, यो कन्सेप्ट कम्प्लिटली फ्लड छ, यो कन्सेप्ट चाहिँ यसरी हुनुपर्छ। जस्तै अब ए र बी चाहिँ एउटा ग्रानुल्यारिटीको थियो, अब त्यो सीसित कम्पेयर गरेर यो चाहिँ राम्रो होइन भनेर भनिदिएको छ कि, लाइक सीको कम्पेरिजन राम्रो छ, तर सी चाहिँ एकदम हाई ग्रानुल्यारिटीको काम हो। अब एकदमै हाई ग्रानुल्यारिटीको कामसित सानो ग्रानुल्यारिटीको कामलाई कम्पेयर गर्दा साध्यै छैन। प्रोसेस हेर्दाखेरि त ठिक छ, ए र बी सी कम्पेयर गरेर रिजल्ट निकाले कुन बेटर हो भनेर, तर यो दुइटासित यो म्याचै हुँदैन क्या लेभल यसको। त्यो भएर त्यो कन्सेप्टमै फ्ल छ भन्ने कुरा आदि कसरी पोइन्ट आउट गर्छ। अब अघि मैले पोइन्ट आउट गरेको एउटा मेरो एकदमै रिसेन्ट इक्जाम्पल चाहिँ त्यो ए जर्नलमा गर्नुपर्ने थियो, ए जर्नलको फिल्डमा गर्नुपर्ने, तर मैले बी जर्नलको स्पेसल इस्यु एमा गरेको थिएँ। सबैले राम्रो गरे, एबिसी रिभ्युअर सबैले राम्रो गरे। एउटा रिभ्युअरले के पोइन्ट आउट गरिदियो, यो चाहिँ एउटा फिल्ड हो, यो अर्कै फिल्डको जर्नल हो भनेर भनिदियो कि अर्कै फिल्डको आर्टिकल हो भनिदियो। त्यो पोइन्टले समात्यो, एडिटरले रिजेक्ट गर्यो गर्यो, दुईचोटि रिजेक्ट गर्यो। अनि फर्स्टचोटि रिजेक्ट गर्यो, त्यो चाहिँ फर्स्टचोटि मेजर रिभिजन दियो, दोस्रोचोटि रिजेक्टै गरिदियो, reject and like encourage to resubmit गरेर गऱ्यो। अनि दोस्रोचोटि हामीले यस्तो यस्तो हो भनेर सबै एक्सप्लेन गरेर गऱ्यौँ। गर्दाखेरि पनि जतिसुकै भए पनि त्यसले भनेको त्यो पोइन्ट, उसको फर्स्ट रिभ्युअरको, त्यो रिभ्युअरको जम्मा चार लाइन मात्र छ, यो फिल्डको यो स्कोप हो, योसित यो म्याच हुँदैन, यो इन्क्लुड गर्नुपर्छ भनेर मात्र चार पाँच लाइन मात्र लेखाएको छ। त्यही समात्यो उसले। अब उसलाई चाहिँ प्रिपेयर गर्नलाई उसको त्यो कन्सेप्ट एक किसिमले ठिक छ उसको कन्सेप्ट, त्यो भएर हामीले पेपर पुरै मोडिफाई गरेर त्यो नचाहिने, त्यो अलिकति अनरिलेटेड कुराहरू सबै हटाएर एडप्ट गरेर हाल्नुपर्ने छ। त्यही भएर राम्रो के कुरा हो, कमेन्ट कतिको उपयुक्त छ छैन भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ है। यत्तिकै वान टू थ्रीमा राम्रो आयो भन्दैमा फोरले चाहिँ नराम्रो दियो भनेर चाहिँ, अब यहाँ अर्को कुरा चाहिँ things to advance in know in एडभान्समा disappointment चाहिँ हुन्छ अलिअलि, तर पछि बुझ्यो भने चाहिँ त्यो डिसपोइन्टमेन्ट भनेको चाहिँ इम्प्रुभमेन्ट हो आफ्नो लागि। एडजस्ट त्यो आफूले चाहिँ आफ्नो इमोसन्सहरू कन्ट्रोल गर्न जान्नु पनि ग्रेजुएट स्कुलको ठुलो then हो कि।
हजुर, धेरै धेरै धन्यवाद। तर होइन, मैले भन्न खोजेको चाहिँ like for example reviewer one, reviewer two, reviewer three चाहिँ जस कमेन्ट आएको छ, इन जेनरली लाइक दुईवटा रिभ्युअरले त जस आउट अफ फिल्ड नै भएकोले गर्दाखेरि त्यो एक्ज्याक्टली त्यो कमेन्ट नआए पनि थर्ड रिभ्युअरले कमेन्ट गरे पनि एकदम माइनर कमेन्टहरू हुँदा हुँदै पनि चाहिँ अब एडिटरले चाहिँ जस अब त्यो हुन्छ नि रिजेक्ट गर्दाखेरि चाहिँ त्यो कुरोमा चाहिँ आफूलाई पनि चित्त अनि त्यो कुरोमा चाहिँ जस्तै एडिटरसँग त्यो।
ए ओके ओके, एकदम मैले एउटा कुरा भन्न अघि छुटाएको छु। जस्तै आउट अफ the field भन्ने, आउट अफ the scope भन्ने कुरा आयो भने त्यसमा रिबटल गर्ने चान्सेसै छैन कि, अनेस्टली भन्ने त्यसमा चान्सेस छैन। त्यसै तेस्रो कुरा जुन यो ठ्याक्कै यो मैले भनेको थिएँ अहिले, यो बोर्डर लाइन प्रिडेटरी भन्छु म यिनीहरूलाई।
हजुर।
बोर्डर लाइन प्रिडेटरी भनेको क्वासी प्रिडेटरी पनि भन्छन् कतिले। कुनै कुनै छन्, अब नाम त नलिउँ होइन, कुनै कुनै यस्ता पब्लिसरहरू छन् जुन प्रिडेटरी जस्ता पनि छन्, जस्ता पनि छैनन्। मान्छेले धेरै कमेन्ट पनि गर्छन् त्यसको बारेमा। त्यो भएर तिनीहरू चाहिँ आफ्नो मुख ढाक्नलाई भनौँ न, आफ्नो गल्तीहरू नदेखाउनलाई चाहिँ जस्तै दुइटाले एकदम राम्रो गरेको छ, सबै कुरा गर्छ, एउटाले मात्रै कमेन्ट गरिदियो भने रिजेक्ट गरिदिन्छन् उनीहरूले। किनभने उनीहरूसित मैले त्यो पब्लिसरकोमा काम गर्ने मेरै स्टुडेन्ट मलाई थाहा छ र पब्लिसरले कसरी काम गर्छ भन्ने ए टु जेड मलाई थाहा छ क्या। त्यहाँ त्यो फिल्डको एक्सपर्ट नै हुँदैन, सबै रिभ्युरको भरमा हो तिनीहरूले गर्ने। त्यही भएर दुईवटा र एउटा मात्रै कन्फ्लिक्ट आइदियो भने they don't want to be in legal conflict अथवा त्यो झन्झट नै बेहोर्न खोज्दैन, सिधै रिजेक्ट हो। त्यस्तो जर्नलमा पठाउनु भयो होला, त्यही भएर सोसाइटीको जर्नलले, राम्रो एडिटर भएको जर्नलले कहिले पनि त्यस्तो गर्दैन।
होइन, जस्ट इन केस लाइक त्यो कुरा आफूलाई अलिकति चित्त बुझेन जस्तै।
त्यो एडिटर राम्रो छ भने त्यो एडिटरले त्यो इभ्यालुएट गर्छ। यदि तपाईँलाई त्यस्तो फिल भएको छ भने that editor must have felt that.
र यसमा चाहिँ म मेरो भर्खरको अनुभव, हामीले 2-2.5 महिना पछाडि एउटा रिभिजनका लागि आयो, त्यसमा चाहिँ दुईवटा तिनवटा रिभ्युअरले राम्रै कमेन्ट गरे, थुप्रो कुराहरू गर्न पर्ने र केही कमेन्ट थियो जुन कुरा हामी गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ, तर एडिटरले चाहिँ त्यसलाई रिजेक्ट गर्यो। र हाम्रो प्रोफेसर हामी बिच अर्को कोलाबोरेसन पार्टनर बिच डिस्कस हुँदा चाहिँ के भयो भन्दा सबै कुराहरू हामी गरौँ र रिभ्युअरले भनेको कुरा यो यो हामीले गऱ्यौँ भनेर हामी उसले रिजेक्ट गर्दा गर्दै पनि सबमिट गर्ने, हाम्रो सबै कुरा फाइन भयो, it is acceptable भनेर रिक्लेम गर्ने भनेर हामी त्यो तयारी गर्दैछौँ।
हो, त्यो पाइन्छ, त्यो पाइन्छ।
त्यसैले त्यो गर्न सकिन्छ होला। हजुर,
जस्तै आफूले त्यो कमेन्ट आयो भन्दैमा comment is not always rejection के। त्यो रिजेक्सन भनेको कहिलेकाहीँ टाइम र उनीहरूको पाइलअपले पनि हुन्छ। जस्तै एडिटरलाई एकदम धेरै काम छ भने त्यो होल्ड गरेर राख्न चाहँदैन एक। अनि ओपन एक्सेस छ भने ओपन एक्सेसमा एउटा एकदमै बुस्टिङ गर्ने कुरा के हो भने हामी त 30 दिनमा पब्लिस गरिदिन्छौँ, 60 दिनमा पब्लिस गरिदिन्छौँ भन्ने खालको उनीहरूको एउटा म्याट्रिक्स छ के। त्यो म्याट्रिक्सबाट चाहिँ बच्नलाई उनीहरूले के गर्छ, तुरुन्तै रिजेक्ट गरिदिन्छ। त्यस्तो जर्नलहरूमा रिसबमिसन अप्सनहरू हुन्छ, मजाले रिसबमिसन गर्न सकिन्छ विथ राम्रोसित रिप्लाई गरेर।
भन्नाले
जर्नलमा भर पर्छ है।
एडिटरले उयो गरेको खण्डमा के अरे, रिजेक्ट गरेको खण्डमा पनि फेरि त्यसलाई उयो गर्न सकिन्छ।
मजाले मजाले मजाले।
त्यो हामी गर्दैछौँ हाम्रो केसमा चाहिँ सौगातजी।
त्यो त मैले पनि रिसेन्ट एउटा फेस गरेँ कि त्यही भएर एकदमै अनि सरको कुराहरू सुन्दाखेरि पनि अनि त्यही भएर रिलेटेड भएर चाहिँ अनि मैले कुरा निकालेको।
अनि यो प्रायः यो जस्तै हाम्रोमा चाहिँ तपाईँहरूकोमा पनि त्यही होला, तिनवटा रिभ्युअरको कमेन्ट आउन पर्नेमा उसले चाहिँ 2-2.5 महिना हामीले टाइम लगायौँ, तर अर्को रिभ्युअर हामीले पाउन सकेनौँ, त्यही भएर दुईवटाको मात्र रिप्लाई आयो, दुईवटा मध्ये एउटाको नेगेटिभ एउटाको पोजिटिभ आएकाले हामीले चाहिँ यसलाई रिजेक्ट गर्ने डिसाइड गऱ्यौँ भने मेरो सुरुको चाहिँ त्यसो पनि भएको थियो। त्यस्तो त्यसैले अब धैर्य त हो फेरि गर्ने।
त्यही अभोइड, कन्फ्लिक्ट एभोइड गर्न खोजेको हो कि। कन्फ्लिक्ट एभोइड गर्न खोजेको सानो सानो पब्लिसरहरूले अथवा त्यो फिल्डको ऊ नमिल्ने उहरूले अलिकति एडिटर आफ्नो राम्रो छैन, आफ्नो एकाडेमिक एडिटर स्ट्रङ छैन भने चाहिँ सिम्पली रिजेक्ट गरिदिन्छ, कन्फ्लिक्टमा नजानुलाई हो।
हो हो।
मेरो एउटा सानो क्वेसन छ है, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने चाहिँ खास गरी के हो है?
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको कसैले तिमीलाई रिसर्च गर्न पैसा दियो
हजुर,
भने डेफिनेटली तिमी त्यसप्रति बायस हुन्छौ।
हुन्छ त्यो त।
तिनीहरूले पैसा दिएछन्, तिनीहरूको उद्देश्य के हो, मोटिभ, कसैले फ्रिली डोनेट गर्ने पनि हुन्छ नि, सिएसआरहरू हुन्छ कम्पनीहरूको, तर पनि त्यहाँ अलिअलि बायस भइन्छ कि उनीहरूलाई रिझाउनु पर्छ। अब मेरै केसमा अहिले हामीले हाम्रो यहाँ हेर्दाखेरि म अहिले हाइड्रोजनमा काम गर्ने हो, हाइड्रोजनको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो। हामीलाई अब टोयोटा कार जस यहाँको फेडरलदेखि लिएर सबैले फन्डिङ दिइरहेको छ। हामीले low case high case scenario गरिरहेको थियौँ। लो केस हाई केस सिनारियो भनेको हामीले सपोज 3%, 5%, 25% भनेर यसरी डिफाइन गरिरहेको थियौँ, तर एउटा पार्टनरलाई चित्तै बुझेन। लो केस भनेको त मिनिमम पनि 10% हुनुपर्छ भनेर उसले झगडा गर्न थाल्यो कि त्यो एडभाइजरी बोर्ड मिटिङमा गर्न थाल्यो। अनि त्यो भएपछि हामीलाई अब त्यो फन्डिङ र उसलाई बचाइराख्नलाई चाहिँ उनीहरूको लागि पनि सिनारियो क्रिएट गर्नु, उनीहरूलाई पनि सिनारियो क्रिएट गर्नु पऱ्यो। हाम्रो एक्चुअल एकाडेमिक सिनारियो पनि क्रिएट गर्नु पऱ्यो, इन्डस्ट्रियल सिनारियो पनि क्रिएट गर्नु पऱ्यो क्या। यदि त्यो इन्डस्ट्रियल सिनारियो इन्फ्लुएन्स छ भने चाहिँ त्यो एक्नोलेज गर्नुपर्छ कि यो फन्डिङ यसबाट पाएको हो, यो चाहिँ काम यो मान्छेसित कोलाबोरेट गरेको हो, यसको इन्टेन्सन यो थियो भन्ने खालको इन्टेन्ट क्रिएट गर्नुपर्छ क्या। एक त्यो हो। अर्को कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ रिभ्युअरहरू अथवा जस रिभ्यू गर्दाखेरि पनि आउँछ त्यो कुरा। जस्तै म पहिला सँगै काम गरेको ल्याब छ, 3 देखि 5 वर्ष मिनिमम डिफ्रेन्स हुनुपर्छ त्यो मान्छेको रिभ्यू गर्नलाई, नत्र चाहिँ त्यो एथिकल्ली मिल्दैन कि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ। यदि कसैलाई चिनाएको छ भने डेफिनेटली त्यहाँ अलिकति हुन्छ। कोरियामा चाहिँ एउटा रिभ्यूमा जाँदाखेरि धेरै जसोले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा आफ्नै आफ्नै साथीहरू हाल्ने पनि चलनहरू छ। त्यो चाहिँ एक्चुअली कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट मिल्दैन, तर चाहिँ त्यो कुराहरू चाहिँ अलिअलि गर्छन्।
अरू साथीहरूको केही छ अथवा यहाँ लामो समय रिसर्चमा बिताएका अग्रजहरूलाई हाम्रोमा आजको टपिकमा केही छुटेको कुरा जोड्न पर्ने छ भने छोटोमा कमेन्ट गरिदिनु होला।
ठाकुरजी अनम्युट भयो जस्तो छ, ठाकुरजीको केही राख्नुपर्ने छ कि?
ठाकुर सर हुनुहुन्छ यहाँ? ठाकुर सर के छ?
म ट्रेनमा भएको हुनाले छोटो क्वेसन एउटा थियो, राखौँ कि नराखौँ भन्दा भन्दै एकदम छोटो।
राख्नु राख्नु।
मेरो कुरा चाहिँ जस्तो हामी यहाँ एङ्गेज हुँदा, म पिएचडी स्टुडेन्टमा यहाँ एङ्गेज हुँदा नेपालबाट थुप्रै हाम्रो पहिलाको प्रोफेसरहरूले या हाम्रो अहिले भर्खरै मास्टरमा पढ्ने साथीहरूले उहाँहरूले केही रिसर्चको लागि आइडिया माग्नुहुन्छ र सँगै काम गर्नलाई हामी इन्करेज गर्छौँ। गर्दा गर्दै उहाँहरूले पेपर पब्लिस गर्ने केसमा चाहिँ हामीले यताबाट आफ्नो नाम पनि राख्न नपाइने, राखेपछि हाम्रो युनिभर्सिटीको नाम पनि राख्नुपर्ने, त्यो चाहिँ लिगल्ली हामीले नराखिकन अगाडि बढ्न सक्छौँ कि नै, या त्यो के छ त्यो कानुनी व्यवस्था चाहिँ साह्रै अप्ठ्यारो लाग्ने, कन्ट्रिब्युसनमा आफ्नो नामै राख्न नपाइने त्यस्तो सुन्नमा आउँछ, के छ त्यस्तो खासमा?
ओके, यो कुरा चाहिँ हामीले एकचोटि अगाडि पनि कुरा गरिसकेको हुनाले फेरि पनि सिम्पली रिपिट गर्नु पर्दाखेरि चाहिँ एथिकल्ली मिल्दैन, कोरियामा गाह्रो छ प्रोफेसरलाई छुन, प्रोफेसरलाई केही लिगल्ली एक्सन लिन एकदमै गाह्रो छ, केही पनि टेन्योर ट्र्याक प्रोफेसरलाई वर्ल्डमा कहीँ पनि चलाउन एकदम गाह्रो छ। त्यो भएर पहिल्यै मैले भनेको थिएँ सुरुमा गर्नुपर्ने कुरा भनेको अथरसिप क्लियर गर्नुपर्छ काम गर्नुभन्दा अगाडि। मैले पेपर लेख्दैछु, म यो पेपर पब्लिस गर्छु र यो पेपरलाई के गर्ने, कसरी अथरसिप बाँड्ने भन्ने कुरा क्लियर सुरुमा गऱ्यो भने झन्झटै साफ हुन्छ, त्यही अनुसार गर्न पाइन्छ। अनि अब हजुर
केही होइन सर, हजुर कन्टिन्यू।
ओके, त्यो क्लियर गर्नुपर्छ। अब अथरसिप चाहिँ यही अघि भने जस्तै डिफ्रेन्ट कन्ट्रिब्युसन अनुसार आफूले के के गरेको हो त्यो आधारमा even first second third author भएर केही फरक पर्दैन। अनेस्टली भन्ने हो भने फर्स्ट अथर र करस्पोन्डिङ अथर भनेर मानिन्छ। यहाँ चाहिँ युएसमा करस्पोन्डिङ अथरलाई पनि खासै भ्याल्यु गरिँदैन, तर करस्पोन्डिङ अथरको अलिकति भन्नाले हुन्छ नि पर्मानेन्ट पोजिसन हुने भएको हुनाले र युनिभर्सिटीले फन्डिङ गर्न अथवा ट्र्याक गर्न सजिलो हुने भएर प्रोफेसरहरू बस्ने हो। तर करस्पोन्डिङ अथर भनेको पनि जसले त्यसको लाइक डिल गरेको छ, कसलाई डिल गर्ने, कसले चाहिँ त्यसको कुराहरूको आन्सरहरू दिन सक्छ त्यो मान्छे बस्ने हो कि खासमा करस्पोन्डिङ अथर। तर चाहिँ पर्मानेन्ट लाइक पोजिसन चाहिँ प्रोफेसरको हुने भएर युजली प्रोफेसर बस्ने हो, फन्डिङहरू उनीहरूले ल्याएको र उनीहरूले त्यो कन्सेप्ट डेभलप गरेको हुनाले त्यो बस्ने हो। तर फर्स्ट अथर भनेको पुरै काम गरेको मान्छे बस्ने, तर अरू कोही बसे बिचमा बस्यो भने पनि यदि कन्ट्रिब्युसनमा प्रपरली लेखेको छ कि मैले कन्सेप्टलाइजेसनमा पनि हेल्प गरेको थिएँ, यसमा पनि धेरै जसो प्रोफेसरले अहिले इभ्यालुएट गर्दाखेरि, मैले त्यो पिएचडीको स्टुडेन्टहरूको इभ्यालुएसन गर्दाखेरि उनीहरू कन्ट्रिब्युसन सोधिरहेको थियो इन्टरभ्यूमा, तेरो कन्ट्रिब्युसन के हो त भनेर एक्सप्लेन गर्न भनेको थियो स्टुडेन्टहरूलाई। अनि धेरै जसोले मैले रिसर्चमा हेल्प गरेको भनेर भने, त्यो बाहेक केही पनि भनेनन् कि। अनि त्यो हुँदाखेरि थाहा हुन्छ कि उसले के गरेको थियो भने। त्यही भएर आफ्नो कन्ट्रिब्युसन के हो क्लियर हुनुपर्छ। त्यही भएर अथर यो क्रेडिट अथर रोल ट्याक्सोनोमीमा गएर हेर्ने, आफ्नो के के कन्ट्रिब्युसन हो त्यो आधारमा कुरा गर्ने। यदि आफूलाई एकदम चित्तै बुझ्दैन, मनदेखि नै हुँदैन भने अब यदि प्रोफेसरसित अलिकति अब बात सुने जस्तो लाग्छ भने चाहिँ एडिटरसित गएर कुरा गरेर मेरो यस्तो यस्तो भनेर राम्रोसित इमेल लेखेर यस्तो छ, यस्तो केसमा के गर्ने भनेर उनीहरू सोध्यो भने राम्रो राम्रो जर्नलको एडिटर छन् भने उनीहरूले राम्रोसित रेस्पोन्स गर्छन्, रिट्र्याक्ट गर्नु पनि हेल्प गर्छन् अथवा एमेन्ड गर्न हेल्प गर्छन्। त्यो बाहेक अरू केही उपाय छैन अब यसमा।
मनिषजी केही कमेन्ट छैन भने?
हुन्छ।
ओके, अब केही कमेन्ट छैन भने म अब सबै कुरा भन्ने हो होइन, लेख्ने कुराहरू यताउता भन्ने हो। पेपर राइटिङमा चाहिँ के चाहिँ होइन त भन्ने कुरा आयो कि। अब टाइम चाहिँ इन्भेस्ट हुन्छ यसमा, तर यिनीहरू कुराहरू चाहिँ होइन। किवर्ड सर्च गर्नु चाहिँ पेपर राइटिङ होइन, फाउन्डेसन बिल्डअप गर्न चाहिँ हुन्छ, यसले अलिअलि हेल्प गर्छ, तर राइटिङ चाहिँ होइन क्या त्यो। त्यो भनेको समय जान्छ, त्यसले चाहिँ राइटिङमा चाहिँ ट्यान्जिबल आउटपुट देखाउँदैन। पेपर डाउनलोड गर्नु पनि होइन, पेपर डाउनलोड गर्न त एकदम रमाइलो लाग्छ, क्लिक गऱ्यो डाउनलोड गऱ्यो, क्लिक गऱ्यो डाउनलोड गऱ्यो, यति धेरै पेपर देखिन्छ, रमाइलो लाग्छ। त्यो पनि राइटिङको एस्पेक्ट होइन। सेड्युलिङ, टास्किङ, अब अहिले त लाइक मल्टिमिडिया उसको यो जुमको उसमा सबै सेड्युलिङ गर्नु पनि टाइम लाग्छ, यो पनि होइन। रिफ्रेन्सिङ पनि होइन, रिफ्रेन्सिङ एकदम इम्पोर्टेन्ट हो, रिफरेन्स गर्न एकदम जरुरी छ, रेडली बिल्डअप गर्नु छ, तर त्यो पनि राइटिङ एस्पेक्ट होइन। मैले चाहिँ सकेसम्म यो कुराहरू स्टुडेन्टलाई गराउँदिनँ।
किनभने यसले डिस्ट्र्याक्सन क्रिएट गर्छ, लोड क्रिएट गर्छ र उनीहरूलाई भारी फिल हुन्छ यो कुरा। त्यो भएर यदि होइन, as a PhD student graduation यो गर्नै पर्छ, तर यो कुरा चाहिँ यसले चाहिँ आउटकम दिने, लाइक फाइनल आउटकम दिए पनि त्यो रिसर्च आर्टिकल राइटिङमा चाहिँ कन्ट्रिब्युट त्यति गर्दैन। फर्मेटिङ, फर्मेट गरेर फर्मेट चलाएर बस्नु चाहिँ हुँदैन। एउटा स्ट्यान्डर्ड फर्मेट क्रिएट गर्ने, आफ्नो लाइक रेगुलरली पब्लिस गर्ने कुनै फर्मेट छ भने त्यसमा गर्ने, त्यसमा काम गर्ने, अनि पछि गएर चेन्ज गर्न पऱ्यो भने बल्ल लास्ट आवरमा गर्ने। त्यसलाई फर्मेट मात्र बनाएर बस्ने चाहिँ काम गर्नु पर्दैन। त्यसै इमेल गर्ने पनि खासमा राइटिङ होइन। अब लगभग लगभग हामी एन्डमा आइसकेका छौँ र अब हुन त हाम्रो लाइक पार्टिसिपेन्टहरू पनि धेरै छैनन्, लगभग लगभग डिसएपियर्ड नै भइसके। त्यो भएर अब like most insight, like anyone, like दुई तिनजनाले चाहिँ आफ्नो सिकेको कुराहरू, कुनै नयाँ कुरा सिके कि अथवा केही नयाँ इन्साइट भेटेँ जस्तो लाग्छ भने चाहिँ जस्ट एक्सप्रेस your self. केही नयाँ थाहा भयो जस्तो फिल भयो कि सबै कुरा पुरानै रहेछ भन्ने जस्तो भयो? मनिषलाई के नयाँ कुरा लाग्यो? केही कुरा त ओहो भयो होला नि, ओहो मोमेन्ट आएन?
आयो दाइ, धेरै कुरा आयो।
तपाईँको स्लाइड र प्रेजेन्टेसन स्किल चाहिँ सिक्न पर्ने छ सर, हो नै लागिरहेछ। केही शब्दहरू अन्य हाइफी साइकलहरू अन्य कुराहरू त्यति म फ्यामिलियर थिएन, ती कुराहरू चाहिँ मेरो लागि नयाँ थियो कि जस्तो लाग्छ सर।
ओके, खै त मनिषलाई ओहो के लाग्यो भन त, एउटा कुरा त भन।
प्रेजेन्टेसन स्किल चाहिँ मलाई खत्रै लाग्यो त, स्लाइडहरू पनि कस्तो एट्र्याक्टिभ छ कि पुरै।
ओके, एउटा कुरा चाहिँ यो मैले कोरियाबाट सिकेँ, एस्थेटिक भ्याल्यु। मेरो प्रोफेसर चाहिँ एकदमै कन्ट्रिब्युट यो एस्थेटिक भ्याल्युमा एकदमै फोकस गर्ने खालको हुनुहुन्थ्यो। मलाई चाहिँ एकदमै त्यो बानी नै त्यहीबाट पसेको हो। अनि कम्पनीहरूमा प्रेजेन्ट स्यामसङहरू अरू कसैले कम्पनीसित काम गरिरहेको छ भने कम्पनीहरूको स्लाइड हेऱ्यो भने चाहिँ एकदमै हुन्छ नि ग्लिटरी नै हुन्छ कि, एकदमै त्यो पछाडिबाट पुरै लाइटै बलिरहेको हुन्छ कि भन्ने खालको टाइपको बनाउँछन् कि उनीहरूले। मलाई एकदमै, मैले चाहिँ एकदम सिम्पल नै युज गरेको हो यो, तर पनि लाइक अरू कुराहरू त अब lots, this is built up from like almost कति भयो 10 इयर्सको एक्सपिरियन्स हो। अब एक घन्टा भन्दाखेरि धेरै कुराहरू लाग्न सक्छ, तर बिस्तारै ढिलो चाँडो सबैलाई आउँछ यो। अहिले अब everyone is in the phase, I hope like मभन्दा बेटर भएर निस्किनुहुन्छ होला तपाईँहरू झन्।
त्रिदेव सर, एउटा जाँदा जाँदै एउटा कमेन्ट चाहिँ, तपाईँ पनि एउटा यङ रिसर्चर भइरहेको हुँदा अहिले पछिल्लो समयमा डेभलपिङ कन्ट्रीहरू, हामी नेपाल जस्तो देशमा पनि रिसर्च इनिसिएटिभ हुनपर्छ, केही गर्नपर्छ भनेर एउटा जागरण चाहिँ भएको छ। तर त्यही नाममा लिट्रेचर रिभ्यू गर्ने, पब्लिकेसन ब्याक पब्लिकेसन गर्ने र रिसर्च भनेको पब्लिकेसन मात्र, जुन कुरा अघि तपाईँले पनि समेट्नुभयो, तर ट्रान्सलेसनल रिसर्चमा मुभ हुने र टेक्नोलोजी ट्रान्सफर गर्ने, जसले चाहिँ सोसियो इकोनोमिक अथवा कुनै पनि इम्प्याक्टफुल हुने रिसर्चमा चाहिँ देश कसरी मुभ हुन सक्छ होला सर? यो सुन्ने कसैका लागि चाहिँ प्रेरणादायी केही कमेन्ट हुनसक्छ कि हामीले रिसर्च गरिरहँदा त्यसको इम्प्याक्ट चाहिँ जहिले पनि ध्यान दिने खालको?
ओके, त्यसको म कुरा जोडौँला। खासै धेरै आवाज त आएन, अरू कुराहरू कसैको ओहो मोमेन्ट नै आएन, अलिक चाहिँ डिसपोइन्टिङै भयो यो चाहिँ। एक दुईजनाले यसो भन्दा हुन्थ्यो।
हेलो, हजुर सर, होइन डिसपोइन्टेड होइन सर, एकदमै राम्रो छ सर। अब कमेन्ट गर्न योग्य पनि हुनु पर्यो कति अवस्थामा। मलाई त जति म अलि ढिला पनि जोडिएँ, तर सरको प्रेजेन्टेसन स्टाइल अनि यहाँ धेरै कुराहरू हामी पनि अब एज अ पिएचडी सकेको 4-5 वर्ष भइसक्यो। अब अलि लेख्ने पढ्ने पढाउने काममै लाग्दा लाग्दै पनि धेरै कुराहरू अझै नपुगेको छुटेको जस्तो चाहिँ फिल चाहिँ मैले पनि हजुरको प्रेजेन्टेसनबाट चाहिँ भयो। र अर्को कुरा चाहिँ मैले थोरै आफ्नो पेपर रिभ्यू गर्ने जुन तरिका छ त्यो तरिकामा पनि थोरै मोडिफाई गर्नुपर्ने जस्तो देखेँ सरको प्रेजेन्टेसन हेऱ्यो भने आफूलाई पनि अपग्रेड गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्यो सरको प्रेजेन्टेसनबाट। सर मिल्छ भने हजुरको प्रेजेन्टेसन इमेलमा दिन मिल्छ भने चाहिँ सेयर गरिदिनु भयो भने म आभारी हुने थिएँ, किन भन्दा
I think I can just share the link.
हामी आफ्नो वेबसाइटमा पनि राख्छौँ प्रेजेन्टेसन।
त्यो लिङ्क म लिङ्क पठाइदिन्छु, लिङ्क चाहिँ उ गर्दा हुन्छ, इम्बेड गर्दा हुन्छ लिङ्क।
हुन्छ, त्यो भयो भने ए हुन्छ सर,
लिङ्क त
हुन्छ, thank you sir. Disappoint हुनुपर्ने कुरा नै होइन सर। यो हामी प्राय गरी कोरियामा चाहिँ यो टाइम भनेको धेरैजनाहरू विकेन्डमा खाना खाएर बस्ने भने भएको भएर छुट्नु भएको होला। म चाहिँ यहाँ ढिला गरेर पनि सुनिरहेको छु। एकदम राम्रो छ sir, thank you very much.
Okay, त्यति भयो भने चाहिँ राम्रै हो।
वीरेन्द्र सरले ह्यान्ड रेज गर्नु भएको छ, वीरेन्द्र सरको पनि क्वेसन एड गरौँ।
ओके
अनि वीरेन्द्र सर केही छ?
सरले यो के अरे वाउ भन्ने मोमेन्टको कुरा गर्दा चाहिँ मैले खास गरिकन आफ्नो अनुभव सुनाउन खोजिरहेको थिएँ हाम्रो त्रिदेव सरलाई।
ओके
यो प्रेजेन्टेसनमा चाहिँ वाउ गर्ने मोमेन्ट चाहिँ आएकै हो सर। खास गरिकन अब मेरो चाहिँ कस्तो एउटा थियो भन्दाखेरि जतिखेर पनि डेटा एनालाइसिस गर्ने, त्यो डेटालाई प्रोसेसिङ गर्ने र त्यो सफ्टवेयरबाट एउटा आउटकम निकाल्ने र त्यो आउटकमलाई नै रिसर्च मान्ने अनि त्योलाई पब्लिस गर्न पठाउने, त्यो चाहिँ अलि बढी गरे अनि दुई तिन ठाउँबाट रिजेक्सन भयो। त्यो त्यस पछाडि बल्ल चाहिँ त्यसको पोलिसी इम्प्लिकेसन गर्ने कुरामा अलिक जोड दिनुपर्ने रहेछ, आउटकम त्यति धेरै महत्त्वपूर्ण कुरो होइन रहेछ भन्ने तपाईँले कुरा उठाउँदा चाहिँ त्यो कुराले मलाई कनेक्ट गराएर हो ठिक जस्तो लाग्यो।
ओके, यो कुरा चाहिँ म गर्छु होइन, म लास्टमा, लास्ट स्लाइडमा यो कुरा गर्छु है। Let's finish this. So these are the resources है। अल रिसोर्सेसहरू सबै लिङ्कहरू यो हुनेछ। पछि त्यही इम्बेड स्लाइड पाउँदाखेरि अनलाइनबाट सबैले अनलाइन लाइक इम्बेडेड हेर्न सक्नुहुन्छ, त्यो भएर त्यति प्रब्लम नहोला, क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अब धेरै जसो त यहाँ हुनुहुन्न, तर कसैलाई चाहिँ फिडब्याक दिन मन छ भने चाहिँ क्युआर कोड गरेर अथवा चाहिँ म लिङ्क यहाँ सेयर गरिदिउँला अहिले एकछिनमा अथवा भर्खरै पछि नै गरिदिउँला, त्यसमा चाहिँ कसैले फिडब्याक दिँदा चाहिँ हुन्छ है। ओके, सेकेन्ड। अनि त्यही अब यो कुरा लिट्रेचर रिभ्यूको कुरा आयो। मैले यस आफ्नो एउटा अलिकति म चाहिँ यो सर्टेन टाइम एउटा हुन्छ नि, हामीलाई धेरै जसो कुराहरू, यो मेरो एकदमै सिम्पल कन्सेप्ट कहाँ आएको हो भने हामी धेरै जसो अभावमा हुर्क्या हो क्या। हामीलाई चाहिँ लाइक कतै पैसाको अभाव हुन्थ्यो, कतै लाइक राम्रो नलेजको अभाव हुन्थ्यो, कतै के के कुराहरूको अभाव हुन्थ्यो, गाइडेन्स हुँदैन। अझ यहाँ अमेरिका आएर मैले फर्स्ट टाइम सुनेको भनेको first generation family, first generation university goer, first जेनेरेसनलाई चाहिँ झन् गाह्रो हुन्छ। कति कुराहरू हामीले रियलाइजै गरेको हुँदैनौँ। अब मेरो आफ्नै बिल्डअप गर्दाखेरि मैले धेरै जसो कुराहरू मेरो आफ्नो एक्सपिरियन्सबाट चाहिँ भन्ने गर्दाखेरि सुरुमा मलाई कस्तो लाग्थ्यो भने पेपर यसो हेऱ्यो, ओहो यति राम्रो आउटपुट निकालेको छ, यति ट्याक्क लेखाएको छ, कति राम्रो पेपर लेखिदिएछ, यति यति त मैले पनि सक्छु भन्ने चाहिँ सोचेर मैले पनि त्यही काम गर्दै गएँ। पछि बल्ल त्यो बुझ्दै जाँदाखेरि बल्ल कुरा थाहा भयो कि ए आउटपुट मात्र त होइन, यो रिजल्ट त जे पनि आउँछ, रिजल्टको इम्प्लिकेसन केही छैन, आउटकम केही आउँदैन, लाइक इम्प्याक्ट कतै देखिँदैन, फर्दर यसलाई कहाँ लिएर जाने भन्ने थाहा छैन। टुल मात्र रन गर्दा जति ठाउँ पनि आउँछ, एउटा एबिसी चेन्ज गर्ने हो भने त जति भन्यो त्यति रिजल्ट आउँछन्, तर त्यसले गर्ने के त नि, त्यो पढेर हुने के हो, त्यसो के हो भन्ने कुरा रियलाइज हुन थाल्यो। अनि पछि हिट गर्दै जाँदाखेरि लाइक म आफै पनि एउटा त्यही भने अभावको उसले आएको हुनाले पहिला सुरुमा अभाव पूर्तितिरै लागि कि आफूलाई, आफ्नो बुवा आमालाई सबै गर्दाखेरि कामहरू दिनरात गर्न पर्ने, प्रोफेसरले जे भन्यो त्यही मान्न पर्ने। अब प्रोफेसरले भनेको बेला 4 बजे उठेर पनि गएको छु म। अब प्रोफेसरले भनेको छ भने भोलिपल्ट सब्मिट गर भन्दाखेरि रातभरि बसेर पनि सब्मिट गरेको छु कन्फरेन्स पेपर। त्यस्तो अवस्थाबाट गुज्रिया हो त्यो, किनभने अभाव थियो, गर्नै पर्ने थियो क्या। त्यो अभाव भन्ने कुराले चाहिँ मान्छेलाई जे पनि गराउँछ। त्यसपछि सर्टेन टाइम पुग्छ, त्यतिखेर त्यो अलिकति नबुझ्दाखेरिको अवस्थामा अघि दीर्घजीले ल्याएको कुरामा लिट्रेचर रिभ्यू भन्ने कुरा अब नेपालमा रिसोर्सै छैन है। अब रिसर्च गर्नलाई बेसिक रिसोर्सै छैन। अब गर्ने के भन्दा पेपर पढ्ने, दनादन कलेक्ट गर्ने, त्यसको सबै। अब यो लिट्रेचर रिभ्यू भनेको खासमा कम्प्रिहेन्सिभ रिभ्यू हो, यो चाहिँ एक्चुअल रिभ्यू पेपर होइन। नेपालबाट पब्लिस हुने रिभ्यू पेपर एकदमै रेयर छन्। लाइक कम्प्रिहेन्सिभ रिभ्यू भन्छ, कम्प्रिहेन्सिभ रिभ्यू भनेको सबैको समरी जस्तो हो। यो मास्टर्समा भन्दा पनि पिएचडीमा फर्स्ट एन्ड सेकेन्ड इयरमा गर्ने कुरा हो। तर नेपालमा फुर्सद छ, टाइम छ, अलिकति आफूले जाने छ भने एउटा एपिसीहरू अफ गर्ने ठाउँहरू पनि छन्, कति मान्छेहरूले त्यही मात्र गरेर बसेको पनि हुनुहुन्छ। तर त्यो गरेको भन्दैमा त्यसले चाहिँ साइटेसन यताउता सबै कुरा एट्र्याक्ट गर्छ क्या। त्यो कुरा एकछिन ओहो नै लाग्छ आफूलाई सुरुमा गर्दाखेरि चाहिँ, you be very proud, तर सर्टेन टाइम पछि फिल हुन्छ क्या त्यो कुरा। त्यो म्यास्लो हायरार्कीमा जुन छ नि, बेसिक निड्स पुरा भएपछि अलिकति माथि जाने, त्यो सेल्फ एक्चुअलाइजेसन लेभलमा पुगेपछि चाहिँ मलाई चाहिँ मैले गर्नुपर्ने कुरा के थियो त, मान्छेले त हेरेँ, सर्टेन टाइमपछि मान्छेले इभ्यालुएट गर्छ, आफ्नो नलेज थिएन त्यतिखेर कि के राइट हो रङ हो भनेर। जस्तै हाम्रो अघि वीरेन्द्रजीले कुरा गर्नुभयो, सुरुमा त एकदम रमाइलो काम गऱ्यो, रिजल्ट आउँछ, मजाले पब्लिस गर्यो, एउटा दुइटा सुरुमा एसेट पनि भयो, त्यसपछि एकदम इन्करेज भयो, गर्दै गयो। पछि आफूलाई थाहा हुन थाल्यो त्यही कुरा चेन्ज हुँदैछ, एउटै कुरा चेन्ज, अब त्यही कुराबाट लिने के त, त्यसले इम्प्याक्ट के पारिरहेछ त सोसाइटीमा, कसलाई के भइरहेछ, अनि कसैले पढ्दाखेरि के हुन्छ। मैले त्यसपछि एउटा दुइटा साथीहरूसित रिफ्लेक्सन ब्याक गर्न थालेँ, मेरो आफ्नो स्कुलको साथीहरू छ। एउटा कुरा चाहिँ सोध्न र आफ्नो अनेस्ट ओपिनियन दिने साथीहरू छ भनेपछि त ओपिनियन सेयर गर्न चाहिँ डराउनु हुँदैन, सानो ठुलो भन्ने हुँदैन कहिले नि। ओपिनियन कसैको पायो भने चाहिँ सबैको सुन्ने हो, गर्ने आफूले हो। त्यो कुरा रियलाइज हुँदै जाँदाखेरि चाहिँ अब यो चाहिँ अलिकति माथि उठ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो फ्यामिलीको अभावहरू पनि पुग्यो। मलाई पनि आफूलाई, म आफूले काम गर्दाखेरि म डुवल जब गर्थेँ, चाइनामा कोरियामा जब गर्थेँ, एकदम धेरै काम गर्नु पर्थ्यो, लगभग दिनमा म 18 घन्टासम्म काम गर्थेँ। यहीँ आएर पनि सुरु सुरुमा काम गर्नु परेको थियो, ऱ्यापअप गर्न, त्यस्तै गरेँ। पछि पुग्दै गएपछि बल्ल मलाई रियलाइजेसन भयो कि अब मैले आफूलाई पुगेँ भनेपछि अब चाहिँ मेरो अरू एस्पेक्टमा फोकस गर्नुपर्छ। एउटा एस्पेक्ट भनेको मैले सिकेको कुरा एटलिस्ट नेपालमा ट्रान्सफर गर्न सक्यो भने, मैले त्यही 10 वर्षमा सिकेको कुरा चाहिँ अलिकति पनि ट्रान्सफर गरेर कसैको लाइफ बेटर हुन्छ भने that is my contribution to the society, nation भन्ने खालको त्यो सेल्फ एक्चुलाइजेसन भएर नेक्स्ट लेभलमा पुग्यो भने people will stop doing literature review के। अनेस्टली भन्यो भने मलाई चाहिँ मैले लिट्रेचर रिभ्यू सुरुमा, मैले पनि सुरुमा एउटा दुइटा लिट्रेचर रिभ्यू त्यस्तै पढेर हाम्रो एसियन राइटरहरूको स्पेसल्ली, अब ठ्याक्कै कन्ट्री नभनौँ, हाम्रै छिमेकी मुलुकहरूका कन्ट्रीहरूको जतिखेर पनि निकालिदिने, अनि यसो हेऱ्यो यो त जसले पनि गर्न सक्छ जस्तो फिल हुने। पछि मैले एउटा एकदम सिनियर रिसर्चरलाई कन्ट्याक्ट गरेँ, यस्तो यस्तो लेखाएको छु, मैले पुरै लिट्रेचर बनाएर पठाएँ। तिनले के भनेर पठायो भने, म यत्रो 50 वर्ष भयो काम गरेको, म यो फिल्डमै काम गर्छु, तर मसित अझ पनि आँट छैन लिट्रेचर रिभ्यू के अरे रिभ्यू पेपर लेख्ने, तिमी भर्खर फर्स्ट इयरमा आएको स्टुडेन्टले कसरी आँट गर्यो? यो भनेको एक्सपर्टिज, पर्सपेक्टिभ सबै कुरा बुझेर, पर्सपेक्टिभ लाइक यो लिमिटेसन सबै कुरा अन्डरस्ट्यान्डिङ गरेर फ्युचर पर्सपेक्टिभ डिरेक्सन दिन सक्ने मान्छेले लेख्ने हो, अथवा कुनै प्यानलले डिस्कसन गर्ने। यहाँ चाहिँ एजिओहरूको मिटिङहरू हुन्छ, उनीहरूले चाहिँ प्यानल क्रिएट गर्छ, प्यानलले चाहिँ सजेसन रिकमेन्डेसन जुन मैले भने त्यस्तोहरूले दिने, त्यस्तोले दिने बल्ल रिभ्यू हो के फ्युचर डिरेक्सन भएको। त्यो नभइकन गर्ने होइन भनेपछि मलाई चाहिँ झसङ्गै भयो के, मैले त अहिलेसम्म गरेको कुरा त पुरै रहेछ भन्ने जस्तो भयो, एकदमै नरमाइलो फिल भयो। एक दुई दिन त एकदमै हुन्छ नि त्यो मुटु ढुकढुक भइराख्ने, एकदमै डरै लाग्ने जस्तो भयो कि। अनि पछि चाहिँ आफूले यसो बुझ्दा जाँदाखेरि अनि साथीहरूसित कुरा गर्दाखेरि भ्यालिडेट गर्दै जाँदाखेरि हो यस्तो हो भन्ने खालको भयो। अनि अब अर्को एकजना हाम्रो निशानजीले चाहिँ के अरे मेन्टर फर नेपालको कुरा ल्याउनु भयो। अब यो गर्दा जाँदाखेरि मेरो सबै अभावहरू पुरा भयो, म आफूले चाहिँ गर्न सक्ने कुराहरू गरिरहेको छु, आफ्नो कामहरू गरिरहेको छु भने मलाई अलिक समय थियो। अनि अब धेरै जसो अब एउटा म फर्स्ट ब्याच हो जियोमेटिक्सको, त्यो भएर मान्छेहरूले कन्ट्याक्ट पनि गर्नु थाले कि के गर्ने दाइ, कसो गर्ने दाइ भनेर भन्दाखेरि यसलाई चाहिँ अलिकति इनिसियल्ली एउटा फर्मल एउटा केही एउटा जस्तो एउटा लेबल जस्तो दिउँ जसले चाहिँ एटलिस्ट कसैलाई डिरेक्सन दियोस् भन्ने खालको थियो। अनि त्यो भएर मैले पेन्डेमिकको बेलामा चाहिँ धेरै जसोले चाहिँ विदेश जाने अपर्च्युनिटी नपाउँदाखेरि घरमै खाली बस्ने, अनि घरमा अब धेरै जसो कुराहरू सुन्ने गर्ने गर्दाखेरि चाहिँ कन्ट्याक्ट गरेपछि मैले अब ठिकै छ एउटा कोलाबोरेटिभ काम गरौँ, त्यसले गर्दाखेरि चाहिँ एउटा लङ टर्म गोल। अब यसमा मेरो चाहिँ यसको उद्देश्य भनेको मान्छेलाई मेरो आफूले सेल्फ एक्चुलाइजेसन गरेको जुन टाइम छ त्यो चाहिँ पहिल्यै मैले गरेको यति 10 वर्ष 20 वर्ष पछाडि आएर गरेको कुरा चाहिँ उनीहरूले अहिले नै रियलाइज गरोस् र त्यसलाई केही नभए पनि 2-4 वर्ष अगाडि रियलाइज गरोस् भन्ने उद्देश्यले हो। एस्पेक्ट अफ लाइफ, लाइफमा पढाइ मात्र एउटै कुरा होइन, हाम्रोमा पढे लेखेर ठुलो भइन्छ भन्ने कुरा जुन छ त्यो कुरा चाहिँ not necessary true. पढे लेखेर मात्र ठुलो हुने, अरू कुराहरू एस्पेक्टहरू हुन्छ लाइफमा। सम्पत्ति मात्र हुँदैन, सम्पत्ति पनि नम्बर, साइटेसन यिनीहरू सबै पछि गएर एक ठाउँमा गएपछि स्ट्याग्नेन्ट हुन्छ क्या, नम्बर मात्र हुन्छ, त्यति खासै भ्याल्यु हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट भनेको लाइफमा आनन्दले सुत्ने, दिउँसो राम्रो आफूले मन परेको काम गर्ने, परिवारसित समय बिताउने हो क्या। राति सुत्दाखेरि दिमागमा केही नहुने गरी आनन्दले सुत्न पाइयोस्। यहाँ कतिजना हुनुहुन्छ होला जतिखेर डेफिनेटली राति झस्किनुहुन्छ होला, कतिखेर चाहिँ केही कुराहरू आइडिया आयो, ओहो यो आइडिया आयो भर्खर उठेर लेखौँ कि भनेर मोबाइल चलाइहाल्ने, अथवा ल्याब जान पायो हुन्थ्यो भनेर ल्याब खुर दौडिने भन्ने खालको भेट हुन्छ। त्यो भनेको अझै पनि लाइफमा केही कुरा चाहिँ पुगेको छैन, त्यो फेज आइसकेको छैन कि त्यो सबै कुरा पुगेको भन्ने कुरा। त्यो भएर सकेसम्म स्टुडेन्टले अरू एस्पेक्टहरू फ्यामिली, फाइनेन्स, जब, सेटलमेन्ट, अब लाइफ पार्टनर, लाइफ पार्टनरको करियर, अनि लाइक आफ्नो रिटायरमेन्ट, रिटायरमेन्टको एज, नम्बर, त्यो कुराहरू रियलाइज गर्नको लागि चाहिँ मैले त्यस्तो खालको एउटा जस कनेक्सन बिल्डअप गर्ने किसिमले चाहिँ मेन्टर फर नेपाल स्टार्ट गरेको। र यसमा चाहिँ लङ टर्म गोल एउटा हुन्छ, कहाँ सेटल हुने, के गर्ने, अल्टिमेटली आफूलाई 50 वर्ष पछाडि, 20-30 वर्ष पछाडि कहाँ हेर्न मन छ त्यो हुन्छ। र एउटा चाहिँ सर्ट टर्म गोल, 5 वर्ष पछाडि कहाँ हेर्ने भन्ने हुन्छ। हामी नेपालीहरू पढ्नमा एकदम राम्रो छौँ, पढ्नमा हामीलाई कसैले छुँदैन, पढ्न मेहनत गरेर पढ्ने हो, पढिन्छ, तर पढेर के गर्ने भन्ने कुरा हुन्छ। हाम्रो त्यही अभाव र बेरोजगारीले गर्दाखेरि हामी पढ्दै पढ्दै गएर चाहिँ मास्टर्ससम्म पढिसकेका हुन्छन् कति मान्छेहरूले, तर त्यो मास्टर्ससम्म पढिसक्दाखेरि पनि त्यो पढेको कुराहरू चाहिँ कहाँ लगाउने, के गर्नलाई पढ्ने भन्ने कुरा थाहा हुँदैन। टेक्निकल फिल्ड भनेको त्यहाँसम्म मात्र पढ्नलाई हो, इन्जिनियरिङ भनेको इन्जिनियरिङभन्दा माथि जाने कोर्सै होइन। इन्जिनियरिङ भनेको एउटा स्किल डेभलप गरेर त्यो स्किल उपयोग गरेर आफूले आफ्नो जीविकोपार्जन गर्ने, एउटा क्वालिटी अफ लाइफ मेन्टेन गर्न सक्ने एबिलिटी डेभलप गराउने हो। तर हाम्रोमा त्यो स्किल डेभलप हुँदैन कि डिग्री मात्रै डेभलप हुन्छ। त्यसले गर्दाखेरि नेक्स्ट फेज धेरै जसोले मास्टर्स पढ्ने भन्छन्, ब्याचलर सक्यो मास्टर्स पढ्ने, that is not the way. ब्याचलर्समा काम गरेर आफूलाई केही कुरा फुलफिल भएन, आफूलाई केही कुरा ल्याकिङ भयो अथवा कुनै कुनै स्किलहरूलाई चाहिँ मिनिमम रिक्वायरमेन्ट छ, जस्तो अब म्यानेजरियल पोस्टमा जानु पऱ्यो, सिनियर टेक्निसियन हुनु पऱ्यो भने त्यो पोस्टलाई मिनिमम रिक्वायरमेन्ट हो भने मास्टर्स गर्ने हो। यत्तिकै मास्टर्स गर्ने हो भने there is no point of doing masters, you will be back to the same phase. अनि त्यसपछि लास्ट कुरा पिएचडीको कुरा आयो। पिएचडी भनेको आफ्नोसित रियली डिप इन्ट्रेस्ट छ र केही कुरा चाहिँ आफूलाई एकदमै इन्ट्रेस्ट छ, जान्न छ र आफूलाई चाहिँ अरू एस्पेक्टहरूमा चाहिँ आफूले फुल गर्छ। कति मान्छेहरूले आफ्नो एस्पेक्टहरू नबुझिकन फ्यामिलीलाई दिने प्रायोरिटी, बुवा आमाको इम्पोर्टेन्स, आफ्नो लाइफ, अरू एस्पेक्टहरू नबुझिकन पिएचडी पछाडि दौडिँदाखेरि 40-45 वर्ष, 30 वर्ष, 35 वर्ष हुँदाखेरि सिङ्गल नै हुन्छ, अरू एस्पेक्टमा कतै केही इम्प्रुभमेन्ट हुँदैन। त्यसले गर्दाखेरि चाहिँ पछि गएर आफ्नो क्वालिटी अफ लाइफ राम्रो हुँदैन। तर त्यो भन्दैमा यो नगर्नु भन्ने चाहिँ होइन कि यो सबै कुरा पछि गएर रेट्रोस्पेक्टमा जहिले पनि राम्रो हुन्छ, पछाडि फर्केर हेर्दाखेरि सबै कुरा राम्रो हुन्छ, जे कुरा हुन्छ राम्रै कुरा हुन्छ। तर यदि अलिकति कुरा पनि अगाडि बुझियो र अलिकति त्यो कुरा चाहिँ बाटो डिरेक्सनहरू के हो भन्ने थाहा भयो र मलाई कहाँसम्म जान पर्ने छ भन्ने कुरा थाहा भयो भने नजिकै भएको इमिडिएट सजिलो स्टेपभन्दा आफ्नो गोलको नेक्स्ट स्टेप चाहिँ लिन सजिलो होस् भनेर मैले मेन्टर फर नेपाल स्टार्ट गरेको। र यसमा चाहिँ एउटा मिनी प्रोजेक्ट जस्तो पेपर पब्लिकेसन अथवा प्रोजेक्ट वर्क गरिन्छ, जुनमा चाहिँ धेरै यस्तै कुराहरू डिस्कसन गर्ने बाइविकली, अनि त्यसपछि प्रोजेक्टहरूको आइडियाहरू डेभलप गर्ने, त्यही अघि लिडरसिपको कुराहरू आयो, थट अफ लिडरसिप डेभलप गर्ने, त्यस्तो कुराहरू चाहिँ मैले गर्छु। त्यही हो। अब I don't know, like distraction कता कता पुग्यो, like there is lot of things है। त्यही हो मेरो भनाइ, त्यही हो। I think निशानको र दीर्घ दुईजनाको कुरा आयो कि आएन?
धेरै धन्यवाद सर, मेसेजका लागि धेरै धन्यवाद।
यसमा चाहिँ अरू कसैलाई केही एड गर्नु छ भने एड गर्दा पनि हुन्छ, आफ्नो पर्सनल एक्सपिरियन्स, अब सिनियर दाईहरू हुनुहुन्छ।
यो प्रोग्राम अब अन्त उयो गर्ने।
ओके,
धन्यवाद त्रिवेद दाई, रिसर्च राइटिङको बारेमा यति धेरै कुरा सरल रूपमा सिकाइदिनु भएकोमा। पर्सनली मलाई चाहिँ आजको प्रोग्रामले पेपर लेख्दा इन्ट्रोडक्सन, डिस्कसन र कन्फ्लिक्ट अफ रिसर्चको बारेमा धेरै कुरा क्लियर भयो। आजको प्रोग्राम हजुरहरूले हाम्रो सन्सिक फेसबुक पेज र युट्युब च्यानलमा पाउनुहुनेछ र यो प्रोग्रामलाई समापन गरिदिनु हुन म दीर्घराज जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो अवसरका लागि धेरै धन्यवाद मनिषजी। हाम्रो निमन्त्रणालाई स्वीकारेर आफूले जानेको कुरा सेयर गर्न डाक्टर त्रिदेव आचार्यज्यू आइदिनु भयो। अझ यही माध्यमले हामी सबैका बिचमा परिचय पनि भयो। आगामी दिनमा पनि हामी कुनै न कुनै माध्यमले सहकार्य गरेर लामो कार्य गर्नेछौँ। सबैलाई सहभागीलाई धन्यवाद। जति पनि सुन्दै हुनुहुन्छ, कृपया यो मेसेजलाई एकदमै इनिसियल आइडिया जेनेरेसनदेखि मोटिभेसनदेखि अन्तको होम टेक मेसेजसम्म जो आज त्रिदेव सरले समेट्नुभयो, विशेष गरेर स्टेप टु स्टेप कसरी गर्ने, जर्नलका कुरादेखि रिभ्यूदेखि सबै कुराहरू, एकाडेमिक राइटिङ अन्य कुरा कभर गरेर यो कुरा हामी सबैका लागि उपयोगी हुनसक्छ, रिसर्चमा गरिरहेका अथवा आउन चाहनेहरूका लागि। त्यसैले जो कोहीले पनि यो मेसेज चाहिँ जताततै सम्प्रेषण गरिदिनु होला। लङ टर्म यो हाम्रो युट्युबमा डिपोजिट हुने हुँदा सबैका लागि सोर्स रहनेछ। आजको कार्यक्रमको लाइभ प्रसारण चाहिँ यहीँ रोक्दिन म ग्रिन सन्जीलाई अनुरोध गर्दै